हाम्रो पुस्ताले, हाम्रोभन्दा अघिल्लो पुस्ताले असाध्यै ठुलो अन्याय गरेको छ।
तर कर्णाली त उस्तै छ, जस्तो पहिला छ त्यस्तै छ।
फेरि सरकारले चाहिँ अहिलेको वर्षको चाहिँ बजेटमा पनि फेरि के गर्यो त भन्दा चाहिँ लगभग 761वटा सरकारको बजेटमा सहकारी नियमन गर्ने, यस्तो गर्ने सबैमा नीतिमा राखियो, प्राथमिकतामा राखियो, फेरि कार्यान्वयन भएन।
अब जनताका सपनाहरू चरण चरणमा तुइएका छन्। हामीले चाहिँ समृद्धिको इन्तजार यति धेरै गऱ्यौँ कि अब त्यो कहिले पनि त्यो हामीले प्राप्त गर्न सकेनौँ।
जनताको दैनन्दिनीसँग जोडिएका निकायहरूमा अहिले काम लिन जान सक्छौँ हामी? सक्दै सक्दैनौँ नि त।
हामी त रेमिटेन्सले चल्या देश हो। रेमिटेन्सको भविष्यलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँ?
यसो भयो, रेमिटेन्सलाई हामीले दुई प्रकारले हेर्नुपर्छ।
वित्तीय साक्षरता विशेष डाकवाला द पोस्टम्यानको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म पदमराज अवस्थी। आजको श्रृङ्खलामा हामी नेपालको अर्थतन्त्रका विविध विषयमा जान्नका लागि नेपाल सरकारका पूर्व सचिव, पूर्व महालेखा नियन्त्रक तथा आर्थिक विषयका जानकार गोपीनाथ मैनालीलाई निम्त्याएका छौँ। सर नमस्ते।
हजुर नमस्कार।
सर, अहिले आन्दोलन भयो, जेनजीको आन्दोलन, नयाँ सरकार पनि गठन भयो, मिडियाहरूमा विभिन्न हल्ला आइराखेको छ, तपाईँ पनि मन्त्रीमण्डलमा जाँदै हुनुहुन्छ भन्ने हल्ला मात्रै हो कि यसको वास्तविकता के छ?
यसो भयो, त्यो तपाईँहरू जस्तो भाइ साथीहरूले चाहिँ हल्ला चलाउनु भयो। अब त्यो हल्ला कसरी चल्यो मलाई थाहा पनि छैन। मैले चाहिँ के भन्छु त भन्दा चाहिँ मैले अहिले त्यो पदको लागि मभन्दा अरू योग्य साथीहरू जानुपर्छ भन्छु मैले, होइन? एक प्रकारको दृष्टिकोण राख्न सक्ने व्यक्तिहरू, जो व्यक्तिहरूलेबाट चाहिँ अलिक बढी आशा गर्न सक्छौँ हामीले। म त लामो समयसम्म नेपाल सरकारको सचिव, महालेखा नियन्त्रक भएर लामो समय कामहरू गरेँ। हामीहरूभन्दा बढी हामीले गर्न नसकेका कामहरू गर्न सक्ने क्षमता भएका, अझै बढी विश्वास गरेका व्यक्तिहरू हुनुपर्छ त्यहाँ, होइन? मेरो चाहिँ अहिले मभन्दा अरू राम्रो व्यक्तिहरू खोज्नुपर्छ भन्ने चाहिँ म धारणा राख्छु।
सरकारबाट औपचारिक प्रस्ताव आएछ कि छैन?
छैन।
जस्तो आन्दोलन गर्दाखेरि मैले चाहिँ 2057-58 सालपछि माओवादीको जनयुद्ध भयो, 62-63को जनआन्दोलन, 70 सालको मधेस आन्दोलन, 70-72 सालको होइन, त्यसपछि यो जेनजी आन्दोलनहरू मैले निहालिरहेँ, त्यसको म साक्षी बस्न पाएँ होइन। तपाईँले चाहिँ कति सालदेखिको आन्दोलन निहाल्दै हुनुहुन्छ?
मैले चाहिँ आफूलाई नजिकबाट निहालेको, मैले थोरै निहालेको, म विद्यार्थी थिएँ। यो एउटा नेपालमा पहिलोपटक तपाईँको चाहिँ बेनजिर भुट्टोलाई फाँसी दिइसकेपछि नेपालमा विद्यार्थी आन्दोलन भयो। म चाहिँ हाई स्कुलमा चाहिँ पढ्दै थिएँ, त्यो बेलादेखि मैले नेपालमा आन्दोलन निहालिरहेको छु। 2036-37 साल त्यो आन्दोलनमा आफू पनि हिँडेँ म, होइन? त्यसपछि 2047को साल, त्यो बेलाको आन्दोलन पञ्चायतको विरुद्धको आन्दोलन थियो। त्यो आन्दोलनमा पनि आर्थिक विषयहरू जोडिएर आएको थियो, सुशासन र आर्थिक विषयहरू जोडिएर नै आएका थिए। त्यो आन्दोलनमा पनि म अफिसर भइसकेको थिएँ, नेपाल सरकारको कर्मचारी थिएँ, त्योमा पनि म जोडिएँ र त्यो बेलामा मलाई केही कुराहरू ममाथि चाहिँ तपाईँको नेपाल सरकारले, तत्कालीन सरकारले चाहिँ ममाथि चाहिँ मैले तत्कालीन तपाईँको चाहिँ एउटा माविको शिक्षकलाई मैले नपक्डेको आधारबाट मलाई कारवाहीको कुराहरू सुरु भएको थियो। पछि उहाँ सभामुख पनि हुनुभयो। मेरो कारणबाट उहाँलाई चाहिँ मैले चाहिँ पक्रिन, मेरो हातबाट पक्रिन्न भन्ने छिडेको अधिकार मलाई दिएर पक्रिन पठाइएको थियो अग्नि सापकोटाजी। उहाँ चाहिँ लाई नपक्डेको आधारबाट चाहिँ मलाई चाहिँ पक्रिन सुरु के अरे कारबाही, जागिर खोज्ने कुराहरू सुरु भयो। त्यो बेलामा चाहिँ म चाहिँ त्यस पछाडि चाहिँ मलाई चाहिँ गाउँ गाउँ गएर म चाहिँ नागरिकता बाँड्न लागेँ। जब आन्दोलन सफल भयो, आन्दोलन सफल भएपछि अनि तत्कालै म काठमाडौँ आएँ। जिल्ला बसिनँ म, सिन्धुपाल्चोकमा थिएँ, बसिनँ म। त्यसपछि यो आन्दोलनलाई मैले नजिकबाट निहालेँ। त्यसपछि केही सुधारका कुराहरू होलान् कि भन्ने मेरो पनि अपेक्षा थियो, होइन? म यङ मानिस, होइन, अलिकति बढी आशाहरू नेपालमै रोपेर आशा निर्माण, अलिकति अवसरहरू निर्माण होस् भन्ने चाहिँ पक्कै हुन्छ भन्ने कुराहरू थियो। सुरु सुरुको दिनमा चाहिँ तपाईँको चाहिँ 51 सालसम्मको विषयवस्तु हेर्दाखेरि चाहिँ त्यो बेलामा म धेरै आशावादी पनि थिएँ। नेपाल सरकारले तपाईँको चाहिँ पहिलो पुस्ताको सुधारको कार्यक्रमहरू सुरु गर्यो त्यो बेलामा, होइन? तपाईँको चाहिँ पहिलो निर्वाचित सरकारले पहिलो पुस्ताको सुधारको कार्यक्रमहरू सुरु भइसकेपछि औद्योगिक तपाईँको चाहिँ प्रवर्धनका कुराहरू, औद्योगिक लगानीका कुराहरू अलि विस्तार पनि भयो। त्यसपछि अलिकति आशावादी हुन खोजेको थिएँ, तर फेरि त्यही बेलामा माओवादी द्वन्द्व भयो। माओवादी द्वन्द्वको बेलाले चाहिँ पहिला भएका उपलब्धिहरूलाई पनि हामीले संरक्षण गर्न सकेनौँ। 62-63को आन्दोलनमा पनि भावनात्मक रूपमा म संलग्न भएँ, भौतिक रूपमा मैले संलग्न हुनु हुँदैन थियो। म उपसचिव भइसकेको थिएँ, हुनु हुँदैन थियो। माओवादी आन्दोलनको बेलामा कतिपय अवस्थामा आफै अपहरणमा पनि परियो होला, होइन? तर उहाँहरूले मलाई चाहिँ अपहरणमा परिए तापनि मलाई रेस्पेक्टै गरेर राख्नुभएको थियो, होइन? भनिसके पछाडि चाहिँ त्यसपछिको आन्दोलन जुन अहिले यहाँ अनि त्यो अर्को एउटा चाहिँ तपाईँको चाहिँ ठुलो एउटा चाहिँ आर्थिक विषयवस्तु चाहिँ प्राकृतिक विपद पनि आइपऱ्यो 72 सालको उसमा। त्यो बेलामा पनि म संलग्न रहेर त्यतिखेर चाहिँ अलिकति ठुलो जिम्मेवारीमा पुगिसकेको थिएँ। राष्ट्रिय योजना आयोगमा चाहिँ म चाहिँ सहसचिवको जिम्मेवारीमा पुगिसकेको थिएँ। पुनर्निर्माणको कुराहरू गर्ने विषयमा चाहिँ फेरि त्यो बेलामा लाग्यो।
सदस्य सचिव हुनुहुन्थ्यो त्यतिखेर?
हो, त्यो सदस्य सचिव होइन, म सहसचिव थिएँ। तर यो पहिलो फेजको चाहिँ तपाईँको चाहिँ विपदपछिको आवश्यकता आकलन भन्ने एउटा कमिटी बनाएको थियो, त्यसमा चाहिँ मैले चाहिँ सदस्य सचिवको रूपमा कामहरू गर्थेँ होइन।
पिडिएन।
पछि त्यसलाई हामीले विस्तार गऱ्यौँ होइन। र अहिले म निजामती सेवाबाट अवकाश भइसकेपछि फेरि यो जेनजीको आन्दोलन आयो। यो जेनजीको आन्दोलनमा प्रत्यक्ष रूपमा भावनात्मक रूपमा संलग्न भएँ, वैचारिक रूपमा म पनि संलग्न भएँ। जेनजी पुस्ता होइन म, होइन, जेनेरेसन why generation x पुस्ता पनि हामी पनि संलग्न भयौँ त्यसमा, किनभने कतिपय तपाईँको चाहिँ अल्फा जेनहरू पनि यहाँ संलग्न छन्। त्यस कारणले गर्दा म संलग्न नहुने भन्ने कुराहरू भएन। म लेख्छु, स्तम्भ लेख्छु, आर्थिक विषयमा कुराहरू लेख्छु, भाइ बहिनीहरूसँग साथमा हुन्छु, उहाँहरूलाई मोटिभेसनल स्पिच गर्छु। त्यस कारणले गर्दा भावनात्मक रूपमा नेपालको अर्थतन्त्र अथवा नेपालको शासन व्यवस्था यस्तो भइदिए हुन्थ्यो भन्ने भाइ बहिनीहरूको भावनालाई मैले पनि साथ दिएर हिँडेँ।
सर, यो आन्दोलन र अर्थतन्त्रको सम्बन्ध कस्तो हुन्छ?
यसको सम्बन्ध चाहिँ कस्तो हुन्छ त भन्दा चाहिँ एउटा मैले तपाईँको चाहिँ म एउटा सानो कुराहरू गर्छु। मैले माओवादी आन्दोलन द्वन्द्व भनौँ नि त्यसलाई, कहाँबाट सुरु भयो त भन्दा चाहिँ रोल्पा र डोल्पाबाट।
द्वन्द्व
किन सुरु भयो त भन्दा चाहिँ त्यहाँ आर्थिक रूपमा विपन्न जनसमुदायहरू बढी थियो होइन।
हो।
र जहाँ विपन्नता बढी हुन्छ त्यहाँबाट विद्रोह सुरु हुँदो रहेछ। जहाँ बढी शासकीय लाभहरू पुगेका छैनन्, नेपालको सन्दर्भभन्दा सबभन्दा बढी कम शासकीय लाभ पाएको जिल्लाहरू भनेको बाजुरा होइन, अथवा बझाङ, बाजुरा भन्छु मैले, बाजुरा जस्तो होइन, अथवा रोल्पा जस्तो, डोल्पा जस्तो जिल्लाबाट सुरु भयो। त्यस कारण चाहिँ पोभर्टी र कन्फ्लिक्टको चाहिँ एक प्रकारको विद्रोहको विषयमा चाहिँ एउटा सम्बन्ध हुन्छ त्यसमा होइन, सकारात्मक सम्बन्ध हुन्छ होइन। आन्दोलन विद्रोह र चाहिँ तपाईँको चाहिँ आर्थिक समृद्धिको विषयमा चाहिँ तपाईँको चाहिँ उल्टो सम्बन्ध हुन्छ होइन। आर्थिक समृद्धि भयो भनेदेखि हामीले चाहिँ त्यस्तो प्रकारको विद्रोह हामीले सामना गर्न पर्दैन। त्यस कारणले गर्दा प्रत्यक्ष सम्बन्धित विषयहरू हुन् भन्छु मैले। अहिले भएको आन्दोलन पनि किन यो आन्दोलन भएको त? स्वाभाविक रूपमा यो तपाईँको चाहिँ कुनै नेपोबेबीको विषयमा मात्रै कुराहरू थिएन यो होइन।
हो।
यो एक्सपोज तपाईँको चाहिँ करप्ट फ्यामिलीको विषयमा मात्रै यो आन्दोलन थिएन। यो आन्दोलन के थियो त भन्दा रोजगारीको लागि थियो। नेपालमा चाहिँ धेरै भाइ बहिनीहरू रोजगारीको सिलसिलामा चाहिँ विदेश जानुपर्ने अवस्था वा नेपालमा रोजगारी नपाउने यङ जत्था जुन छ, आशा दिमागभरि आशा लिएर बसेको लामो भविष्य भएका भाइ बहिनीहरू, उहाँहरूले नेपालको अर्थतन्त्र अलिकति क्रोनिजमतिर गयो, अलिकति तपाईँको चाहिँ कोठेरवादतिर, अलिकति तपाईँको म्यानिपुलेटेड तपाईँको पर्फर्मेन्सतिर, अलि बढी तपाईँको कुशासनतिर गयो। त्यस कारणले गर्दा त्यसको आक्रोश त यहाँ पोखिएको हो नि त। त्यस कारणले गर्दा सम्बन्धित विषयवस्तु हुन्, प्रत्यक्ष रूपमा सम्बन्धित विषयवस्तु हुन् भन्छु मैले।
आन्दोलनले त अर्थतन्त्रमा क्षति मात्रै गर्छ, यसको फाइदाहरू पनि केही छ?
यसलाई हामीले दुई प्रकारले हेर्छौँ। हामीले आन्दोलनले एउटा चाहिँ न्याय भूमिकाको खोजी गर्छ, विनिर्माणको कुराहरू गर्छ, अर्थतन्त्रको विनिर्माण, सामाजिक व्यवस्थाको विनिर्माण, शासकीय व्यवस्थाको विनिर्माणको कुराहरू गर्छ। विनिर्माण भन्ने बित्तिकै हामीले त्यसलाई ध्वंस मात्रै भनेर सम्झिन्छौँ, होइन। त्यसले हामी फ्रेन्च रेभोल्युसनदेखिको कुरा हेरौँ अथवा तपाईँको चाहिँ यो अरब तपाईँको चाहिँ स्प्रिङहरूको कुराबाट तपाईँले हेरिदिनुहोस्, अथवा तपाईँको चाहिँ ज्यास्मिन तपाईँको स्प्रिङ भन्छौँ हामी ट्युनिसियाको, त्यहाँबाट हेरौँ, अथवा नेपालकै कुराहरू हेरौँ। त्यो हेर्दाखेरि हामी के देख्छौँ त भन्दा यसले चाहिँ आन्दोलनले के चाहन्छ त भन्दा चाहिँ ध्वंस होइन, आर्थिक गतिविधि, आर्थिक सङ्गठनहरू, आर्थिक नीतिहरूको पुनर्गठन, पुनर्निर्माण होस् ताकि हाम्रो रोजीरोटी, हाम्रो दैनिकी यी सुरक्षित होस् होइन। हामी चाहिँ तपाईँको चाहिँ समृद्ध भएर बाँच्न सकौँ अथवा हामी रोजगार भएर बाँच्न सकौँ भन्ने किसिमको एउटा चाहिँ छुपेको तपाईँको चाहिँ एजेन्डा त्यहाँभित्र रहेको हुन्छ। त्यसले व्यक्तिलाई चाहिँ उकासेको हुन्छ। मान्छे स्वतन्त्र मात्र, स्वतन्त्रता त कुरा ठुलै हो, तर यदि तपाईँको समृद्धि वा रोजगारीले चाहिँ त्यसलाई सपोर्ट गरेन भने स्वतन्त्रताको मात्रै कुनै अर्थै रहँदैन। त्यस कारणले यो चाहिँ तपाईँको चाहिँ आन्दोलनको अर्थतन्त्रसँग प्रत्यक्ष सम्बन्धित पनि हुन्छ र त्यसले चाहिँ विनिर्माण वा चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रको चाहिँ पुनरुत्थानको लागि चाहिँ यसले चाहिँ ठुलो ब्याकग्राउन्ड पृष्ठभूमि तयार पारिदिन्छ।
यो आन्दोलन आफ्नै अर्थशास्त्र हुन्छ नि, कहीँ न कहीँ त फन्डिङहरू चाहियो। हामीले अब त्यो कन्सपिरेसी थ्योरी जोडिराखेका पनि हुन्छ, यसमा देशी विदेशी हात हुन्छ भन्ने। नेपालका आन्दोलनहरू हेर्दाखेरि माओवादी जनयुद्धै भन्नुहोस्, 65-63 मधेस भन्नुहोस् अथवा जुनसुकै प्रकारका आन्दोलन पनि, यसको अर्थशास्त्र चाहिँ कसरी अघि बढ्छ, कसरी फाइनेन्स हुन्छ सर आन्दोलन?
यसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ त भन्दा चाहिँ आन्दोलनकै तपाईँको चाहिँ फाइनान्स भनेको चाहिँ एक प्रकारले त्यो फाइनान्सभन्दा पनि भावनाको चाहिँ त्यो उभार हो त्यो होइन। तपाईँको चाहिँ एउटा चाहिँ वैचारिक उभारबाट आउँछ, त्यो वैचारिक विद्रोहबाट आउँछ। त्यसले कुनै फन्डिङ खोज्दैन, पुनर्निर्माणको लागि चाहिँ फन्डिङ खोज्छ होइन, तर आन्दोलन आफै गर्नुको लागि त यसको फन्डिङ हुँदैन। तर त्यसका केही प्रदूषित तत्त्वहरूले चाहिँ तपाईँको फन्डिङ पनि गर्न सक्छन् त्यो बेलामा, अथवा चाहिँ तपाईँको चाहिँ अनपेक्षित एक्टिभिटी त्यहाँ चाहिँ तपाईँको चाहिँ अनपेक्षित क्रियाकलापहरू घुसाउन सक्ने यस्ता कुराहरू चाहिँ हुन सक्छन्। तर स्वयं आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ फन्डिङ हुँदैन। यदि आन्दोलनलाई चाहिँ आन्तरिक वा बाह्य तत्त्वले चाहिँ फन्डिङ गर्यो भनेदेखि चाहिँ त्यो आन्दोलन हुँदैन। त्यो चाहिँ के हुन्छ त भन्दा चाहिँ एक प्रकारको षड्यन्त्र हुन्छ। त्यो एक प्रकारको चाहिँ तपाईँको चाहिँ विप्लव, छुट्टै प्रकारको विप्लव हुन्छ। त्यसले जो आन्दोलनमा लागेको हुन्छ त्यसको एजेन्डालाई पनि अपहरण गर्छ। त्यस कारणले गर्दा हाइज्याक गरिदिन्छ। त्यस कारणले गर्दा चाहिँ आन्दोलनको अर्थशास्त्रभन्दा पनि आन्दोलनको एउटा भावना हुन्छ। त्यो भावनाले चाहिँ अर्थतन्त्रलाई, समाज व्यवस्थालाई, होइन तपाईँको चाहिँ सामाजिक रीतिथितिलाई, शासन व्यवस्थालाई पहिलाभन्दा बेटरमेन्ट लानुपर्छ, अथवा त्यसलाई चाहिँ तपाईँको चाहिँ डिस्रप्टिभ आइडिया भन्छौँ, त्यसको लागि डिस्रप्टिभ आइडिया दिने कामहरू गर्छ त्यसले।
अहिलेको नेपालको आन्दोलन अहिलेसम्म भएकोमा छैन नै विदेशीको, I mean त्यो फन्डिङहरू कहीँबाट भएको छ छैन नै भन्न सकिनेछ कि?
मैले त्यसरी भन्न सक्ने हैसियतमा म हुन्न। म किनभनेदेखि म एउटा स्वतन्त्र व्यक्ति हुँ, होइन। कहिले म धेरै लामो समय त नेपाल सरकारको कर्मचारी भएर बसेँ। मैले त्यो भन्नुको लागि फेरि प्रमाण चाहिन्छ मलाई। मैले चाहिँ आधिकारिक तथ्यले पुष्टि नगर्ने कुराहरू मैले बोल्न सक्दिनँ। तर हामीले के भन्नुपर्छ त भन्दाखेरि चाहिँ आन्तरिक व्यवस्था राम्रो भयो भनेदेखि तपाईँको चाहिँ अरूले केही पनि भन्न सक्दैन नि त। हामी झगडा गरेपछि नै बाहिरको मान्छे आएर चाहिँ हामीलाई सम्झाइदिने हो, बाहिरको मान्छेले प्ले गर्ने हो, बाहिरको भावनाले प्ले गर्ने हो। त्यस कारणले म के भन्छु त भन्दा चाहिँ भावनाको मिक्सिङ गर्ने विषयवस्तुहरू अथवा एजेन्डामा केही तपाईँको चाहिँ कुराहरू घुसाउने कुराहरू अलिकति त्यस्तो त हुन सक्ला होला है। त्यसको लागि पनि मैले यही नै हो भनेर मैले ठोक्क गर्दिनँ। तर फन्डिङै बाहिरबाट आयो, कतिपय चर्चाहरू मिडियाले चर्चाहरू गरेको छ, हुन सक्ला त्यो कुरा, मैले सम्भावना नकार्दिनँ। तर मैले चाहिँ त्यो कुराहरू चाहिँ हो भनेर चाहिँ प्रमाणले पुष्टि नगर्ने कुरालाई चाहिँ फन्डिङ आयो बा यसले यसो गर्यो भनेर भन्नलाई अलि मिल्दैन। मैले
हजुर, हाम्रो अर्थतन्त्र झन्डै झन्डै 10 वर्षको 8 वर्षको पिरियडमा कुनै न कुनै यस्ता खालका कठिन परिस्थितिबाट गुज्रिरहेको, अझ अगाडि बढिरहेको हामी देख्छौँ होइन। यो नेपालको हकमा मात्रै यो लागू भइरहेको छ कि विश्वका अरू देशहरू पनि यो चरण पास गरेर गएका छन्?
होइन अरू चरण पास गरेर गएको हामीले हेर्दाखेरि चाहिँ के देख्छौँ त भन्दा चाहिँ कोरियाको चाहिँ पार्क चुङी सत्तामा आउने बेलाको चाहिँ कोरियाको कुराहरू हेरौँ, त्यो बेलामा ठुलो आन्तरिक विप्लव थियो। अथवा सिङ्गापुरको कुराहरू गरौँ हामीले, ली कुवान यू सत्तामा आउने बेलामा होइन, त्यो बेलामा पनि यस्तै कुराहरू थियो होइन। भनिसकेपछि तपाईँको फ्रेन्च रेभोल्युसनको कुराहरू गर्दाखेरि अब तपाईँको 11 वर्षदेखि तपाईँको लगातार तपाईँको चाहिँ आन्दोलन हुने, पुनर्निर्माण हुने कुराहरू चाहिँ लगातार 2011देखि लगभग एक दशकसम्म यस्तो कुरा भयो ट्युनिसियामा। त्यस कारणले गर्दा अहिले विश्वव्यापी रूपमा नै तपाईँको चाहिँ एउटा पुस्ताहरू जन्मेको छ। त्यो पुस्ताहरू चाहिँ तपाईँ आक्रामक पनि छ। त्यो पुस्ताहरूले चाहिँ तपाईँको चाहिँ अलिकति तपाईँको मैले प्रविधि पुस्ता भन्छु, तपाईँहरूले यसलाई चाहिँ जेनजी अथवा जुमर जेनेरेसन भन्नुहुन्छ। यो प्रविधि पुस्ताले तपाईँको चाहिँ कर्मयोगी छ, यो काम गर्न स्वाधीन हुन्छ, स्वतन्त्र हुन्छ। यसको लागि चाहिँ कुनै गफ कथाहरू यसले मन पराउँदैन, यसले वस्तुगत कुराहरू, वस्तुगत विषयवस्तुहरूमा काम होस् भन्ने चाहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ शास्त्रीय पद्धतिबाट अर्थतन्त्र सञ्चालन गरेको, शास्त्रीय पद्धतिबाट शासन सञ्चालन गरेको, अथवा चाहिँ तपाईँको चाहिँ नेपोबेबी भन्यौँ नि त हामीले, कुनै व्यक्तिलाई योग्यता बिना चाहिँ कसैलाई चाहिँ कुनै जिम्मेवारी दिएको, यस्ता कुराहरूमा चाहिँ तपाईँको चाहिँ जुन जुन देशहरूमा यस्तो कुराहरू भएको छ त्यो त्यो देशमा चाहिँ यो तपाईँको चाहिँ जहिले पनि आन्दोलन सम्भाव्य अवस्थामा त्यो मुलुकहरू छ होइन। त्यसलाई तपाईँको चाहिँ काहीँ समृद्धि होला, अनुशासनले थिचेर राखिएको होला, तपाईँको स्वतन्त्रता छैन। जस्तो अहिले चाइनाको कुराहरू गरौँ न, समृद्धि त छ त्यहाँ, तर त्यहाँ के छैन त, अनुशासनले थिचेको छ, लोकतन्त्र त छैन नि त त्यहाँ। कुनै बेलामा त्यहाँ पनि तपाईँको चाहिँ तियानमेन स्क्वायरमा दबाइयो नि त, त्यो दबाइएको कुराहरूलाई त तपाईँको चाहिँ दबाउनु सक्ने बेलासम्म राज्यले दबाउँछ, दबाउनु नसकेपछि आन्दोलन दबाइदिन्छ त्यसलाई, आन्दोलनको उभारले त्यसलाई चाहिँ उडाइदिन्छ। त्यस कारणले गर्दा चाहिँ अहिले विश्वव्यापी रूपमा नै एउटा लहरहरू आइरहेको छ। त्यो काहीँ चाहिँ त्यो लहर चाहिँ वैचारिक रूपमा सीमित छ, काहीँ चाहिँ त्यसले सडकसम्म पनि, घर परिवारसम्म पनि, शासन सत्ता उलटपुलट पार्नसम्म पनि लागि पऱ्यो। त्यस कारणले चाहिँ विश्वव्यापी रूपमै एउटा चाहिँ लहर चाहिँ अहिले आइरहेको छ।
जस्तो अघि सरले भन्नुभयो नि, विद्रोह जहाँ राज्यको वञ्चितीकरण भएको छ, जहाँ राज्यले दबाएको छ त्यहाँबाट उठ्छ भन्छौँ हामी होइन। तर जब त्यो आन्दोलन सकिसक्छ अर्थात् विद्रोह सकिसक्छ, एउटा बिन्दुमा पुगिसक्छ, त्यसपछि जो सीमान्त रेखामा बस्छन् जनताहरू, तिनीहरूको जनजीवन चाहिँ त्यति फेरिएको देखिँदैन। तर एउटा भनाइ छ नि, गरिबका लागि लड्नेहरू लड्दा लड्दै कसरी धनी हुन्छ भन्छ। नेपालको केसमा यो लड्नेहरू अर्थात् नेताहरू चाहिँ धनी हुँदै गएको छ, तर जनताको आम अवस्थामा त्यस्तो तात्विक परिवर्तन हामीले देख्न सकेका छैनौँ। यसलाई कसरी हेर्नुहुन्छ?
यहाँले भन्नुभएको कुरामा त मेरो त पूर्ण सहमति छ। अहिलेको जेनजीको आन्दोलन पनि मलाई लाग्छ त्यही कारणले भएको हो होइन। एकजना चाहिँ व्यक्तिले भन्नुहुन्थ्यो मलाई, एकजना तपाईँको चाहिँ इकोनोमिस्टले भन्नुहुन्थ्यो, म गरिब निवारणमा काम गर्दा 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 मेरो गरिब निवारण भयो, तर चाहिँ नेपालको गरिबी कहिले पनि निवारण गर्न सकिएन भन्नुभएको थियो।
हो,
नेपालमा पनि त्यही भएको छ। हाम्रा नेताहरू उहाँहरूले आन्दोलनको नेतृत्व गर्नुभयो, अहिलेका ती हामीलाई चाहिँ ठुला नेतृत्व जसको विरुद्धमा नेतृत्व भएको छ, के अरे आन्दोलन भएको छ, उहाँहरूले विगतमा नराम्रो काम गरेको भनेर हामी भन्न सक्दैनौँ। तर उहाँहरू जब सत्तामा पुग्नुभयो, जब आन्दोलन सेलायो, जनताहरू जब आफ्नो दैनिकीमा चाहिँ फर्किसकेपछि अब यिनीहरूले भुले, जनताले पनि अलिअलि भुले होइन, विस्मृतिमा पऱ्यो त्यो कुराहरू। परिसकेपछि आन्दोलनको एजेन्डा एकतिर बाँकी नै छाती नै छ, त्यसलाई बिस्तारै हामीले बाई गर्दै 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 गयौँ। उनीहरू झन् सीमान्तकरणमा पर्दै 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 गए। अनि हामीले 10-10 वर्षमा रिभोल्ट गर्न परेको, आन्दोलन गर्न परेको कारण चाहिँ यही हो। नेपालको अवस्था नै यही नै हो भन्छु मैले त।
हामी एउटा भाष्य बनाएको छ नि, गाउँबाट चप्पल पड्काउँदै आएको नेता काठमाडौँमा चाहिँ अहिले दरबारमा बस्छ भन्छौँ, कसरी धनी हुन्छ उनीहरू?
मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ व्यक्तिको पेसा व्यवसाय अथवा चाहिँ व्यक्तिको परिश्रम बेगरमा कोही व्यक्ति धनी बन्छ भनेदेखि चाहिँ त्यहाँ त तपाईँको व्यतिथिको संलग्नता छ भन्छु मैले। त्यहाँ त्यो ड्यु प्रोसेसबाट ऊ उचित प्रक्रियाबाट ऊ भएकै हुँदैन। त्यस कारणले गर्दा चाहिँ कुनै व्यक्तिको त्यस्तो भएको छ, धेरै व्यक्तिहरूको त्यस्तो भएको छ भनेदेखि पक्कै पनि उसँग चाहिँ कालो धन, कालो एक्टिभिटी केही त छ नि त होइन। किनभने कतिपय व्यक्तिहरू, मैले कतिपय देशको चाहिँ लिटरेचर पढ्दाखेरि के भेटेको छु त भन्दाखेरि केही नेताहरूले के भन्नुभएको छ त, राजनीतिमा भाग ले भन्दाखेरि चाहिँ मैले अहिले राजनीतिमा भाग लिने हुँदैन, मैले बच्चाहरू हुर्काउनु पर्यो, मैले केही पेसा व्यवसायबाट बच्चाहरूलाई इस्टाब्लिस गर्नु पर्यो, अथवा मेरो घर व्यवहार चाहिँ यसरी चलाउनु पर्यो, त्यसपछि म मात्रै जाने। पेसा व्यवसाय नभइकन राजनीतिलाई नै जब पेसा व्यवसाय बनाइन्छ भनेदेखि चाहिँ त्यो बेलामा यहाँले भन्नुभएको जस्तो चप्पल पड्काउँदै आएको मान्छे महलमा बस्छ र त्यही तपाईँको चप्पल पड्काउँदै गरेको व्यक्ति जुन आफ्नै वर्गको सीमान्त वर्गको उसले नेतृत्व गरेको थियो र ऊ सीमान्त वर्गबाट सम्भ्रान्त वर्ग बन्छ। त्यो सम्भ्रान्त वर्ग भएपछि उसले समाजलाई चटक्कै समाजको नाता छोडिदिन्छ र एकैचोटि चुनावको बेलामा मात्रै नमस्कार गर्न आइपुग्छ। नेपालमा पटक पटक त्यो भयो। त्यो भएको कारण एउटै व्यक्तिबाट भएन त्यो। हिजो पञ्चको बेलामा भयो होला, लोकतन्त्रको बेलामा भयो, गणतन्त्रको बेलामा भयो, राजाको बेलामा भयो, सबैको बेलामा यो हुँदै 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 आयो। र जहिले पनि उच्चिटिने, किनारीकृत हुने भनेको चाहिँ को हो त भन्दा आम जनताहरू भइदिए। यो आम जनताले चाहिँ यो कुराहरू चाहिँ लगभग स्वीकारेको थियो। अहिलेको चेतनाको लेभलले माथि पुगेको चेतना छ। अहिले 21औं शताब्दीको व्यक्तिले चाहिँ तपाईँको चाहिँ विश्वभरि कस्तो परिवेशमा चाहिँ सेवा पाएको छु, कस्तो परिवेशमा मैले रोजगारी पाएको छु, सरकार कसरी सञ्चालन गरिएको छ भन्ने कुरा त अहिलेको तपाईँको चाहिँ चेतनाको स्तरले त्यसलाई बुझेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नै अभिभावकको विरुद्धमा गरे हो नि यो आन्दोलन त, आफ्नै अभिभावकको विरुद्धमा होइन, हजुरबुवा बुबाहरू दाजुहरूको विरुद्धमा चाहिँ नाति भाइ छोराहरूले गरेको विद्रोह हो नि त यो।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ हिजो यहाँले भन्नुभएको जस्तो जुन भाष्य बन्यो त्यो भाष्य अब नबनाऊ, यो बनाएर त हामी आजित भइसक्यौँ, हुँदै हुँदैन भनेर चाहिँ भएको घर घरबाट निक्लेको चाहिँ यो चाहिँ तपाईँको रिभोल्ट हो भन्छु।
तपाईँ लामो समय योजना आयोगमा पनि बस्नुभयो होइन, अनौपचारिक अर्थतन्त्रको बारेमा अझ बढी एभिडेन्स तपाईँसँग छ।
हजुर,
हामीले सुन्यौँ नि यो आन्दोलनमा यो नेताका घरमा भनौँ अर्थात् जहाँ जहाँ हामीले घरहरू भन्यौँ नि त्यो पैसाका चाँगै भेटियो भन्छौँ। के छ यो अनौपचारिक अर्थतन्त्र त्यतिसम्म मौलाएको, त्यो सत्य हुनसक्छ? त्यसमा केही आधारहरू छन्?
म त के भन्छु त भन्दाखेरि चाहिँ नेपालको अनौपचारिक अर्थतन्त्र भनेको चाहिँ एकदमै ठुलो अर्थतन्त्र।
हजुर।
अहिले जति अर्थतन्त्र छ, लगभग 60 खर्बको अर्थतन्त्र छ, लगभग त्यसको चाहिँ 40% जति चाहिँ सरकारी आँकडामा अनौपचारिक छ।
हो।
भनेपछि तपाईँको चाहिँ ठुलो 25 खर्ब जतिको त्यो अर्थतन्त्र त तपाईँको चाहिँ अन्डरग्राउन्ड छ, अहिले पनि भूमिगत छ। त्यो भए हुनाले चाहिँ त्यहीँबाट हाम्रो तपाईँको चाहिँ व्यथितिमा गर्ने नेताहरूको वा कर्मचारीहरूको वा व्यापारीहरूको यो तिनै वर्ग नि। फेरि मैले तपाईँको चाहिँ व्यापारी चोखो छन्, कर्मचारी चोखो छन् पनि भन्दिनँ, नेता चोखो, नेता मात्रै होइन, यो सबै वर्गले चाहिँ जनतालाई चुसेर ड्यु प्रोसेसलाई चुसेर त्यहाँबाट चाहिँ माथि आएका छन्।
हजुर।
अझ यहाँले अनौपचारिक अर्थतन्त्र भनिदिनु भयो। वास्तवमा मैले देखेको कुरा त अर्को के पनि हो त भन्दाखेरि चाहिँ हामी कति त्यो अनौपचारिक अर्थतन्त्र हुँदा पनि जनसङ्ख्या सर्वसाधारणहरू यति आन्दोलित हुँदैन थिए। भयो यहाँ के भयो त भन्दाखेरि चाहिँ खास ठाउँमा जब औपचारिक अर्थतन्त्रबाट सरकारको ट्रेजरीमा गएको पैसा पनि केही जिल्लाहरूमा मात्रै लगानी गरियो जहिले पनि, यहाँहरूलाई थाहा होला।
हो हो, एकदम छैन,
यो विनियोजन न्याय कहिले पनि भएन, बाजुराले बझाङले कहिले पनि पैसा पाएन, जहिले पनि रूपन्देहीले पायो, झापाले पायो, अथवा चाहिँ चितवनले पायो होइन, अथवा कास्कीले पायो होइन, अथवा चाहिँ तपाईँको मोरङले पायो, 5वटा जिल्लाहरूले पायो, बाहेक पाएन।
पाएन।
अवसरको केन्द्रीकरण भयो होइन। यसले गर्दाखेरि तपाईँको चाहिँ अर्थतन्त्र फेरि के भयो त भन्दा यसले ठुलो असमानता क्रिएट गर्दै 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 सम्भावना एकतिर छ, उपयोग एकतिर भयो, सेवा एउटाले पाउनु पर्ने अवसर अर्कोले पाइदियो। यो सबै भएको कारणले चाहिँ अहिलेको तपाईँको चाहिँ विद्रोह वा आन्दोलन यसैको जगमा चाहिँ आएको हो।
अनौपचारिककै कुरा गर्दा अर्थात् कालोधन, भ्रष्टाचार अर्थात् सुशासन भएन भन्ने कुराहरू गर्दाखेरि व्यापारी, कर्मचारी र जुन नेताहरू हामी भन्छौँ नि, त्यो चक्र कहाँनिरबाट उठ्छ सर?
यो त तपाईँको स्वार्थ त हो नि, यो तपाईँको चाहिँ जब तपाईँको चाहिँ इमान्दार व्यक्तिहरू भएनन् नि त, अर्थतन्त्र सञ्चालन गर्ने अथवा तपाईँको चाहिँ राजस्व प्रशासन सञ्चालन गर्ने, नीति बनाउने अथवा तपाईँको चाहिँ व्यापारी वर्गहरू होइन, यस्ता व्यक्तिहरूको तिनटाको चाहिँ तपाईँको माके साङ्लो चाहिँ स्वार्थको माके साङ्लो हो। यो यिनीहरूले आफ्नो एउटा चाहिँ माके साङ्लो बनाइरहेका छन्। यो माके साङ्लो कारणबाट स्वार्थपूर्ति भइरहेको छ। यो माके साङ्लो भनेको स्वार्थको मिलाप हो। यो स्वार्थको मिलाप त कहाँ भइरहेको छ, के भइरहेको छ हामी भन्न सक्दैनौँ। सबभन्दा ठुलो स्वार्थको मिलापलाई तपाईँको चाहिँ प्रमोट गर्ने चाहिँ वर्ग के रहेछ त भने जस्तो मलाई लाग्यो त भन्दाखेरि चाहिँ जो व्यक्ति नियामक निकायमा छ, जो व्यक्ति नियन्त्रण गर्ने निकायमा छ, मूल्याङ्कन गर्ने निकायमा छ, त्यो व्यक्तिको शुद्धताको विषयमा हामीले प्रश्न उठाउँ, सदाचारिताको विषयमा हामीले प्रश्न उठाउनु पर्ने भयो। त्यस कारणले त्यो व्यक्ति जो कर प्रशासक छ होइन, जसले न्याय दिनुपर्ने हो, जो व्यक्तिले नीति बनाउनु पर्ने हो, जसले बजेट बनाउनु पर्ने हो, त्यो व्यक्ति नै तपाईँको चाहिँ उसैले तपाईँको चाहिँ अर्थतन्त्रप्रति समाजप्रति चाहिँ न्याय गर्न नसक्ने अवस्था भएपछि, त्यो स्वार्थले त्यसो गर्ने पर्ने अवस्था भएपछि अनि त्यो बाँकी साङ्लो अघि यहाँले भन्नुभएको त्यो चक्र नेक्सस, त्यो नेक्सस बढ्दै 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 गयो।
जस्तो जुन जनधनको क्षति भयो आन्दोलनमा त्यो त कदापि पनि स्वीकार्य छैन होइन। तर यो एक किसिमको राजनीतिक नेतृत्वहरूको जुन चरम व्यथिति थियो नि त्यसले त एउटा सीमा नै नाघेको थियो होइन। त्यसले अब यो आन्दोलनले गर्दाखेरि त्यसलाई चाहिँ केही न केही हदसम्म चाहिँ मिनिमाइज गर्छ भनेको छ होइन। तर हजुरले अघि नै भन्नुभयो जुन नेक्सस छ त्यो नेक्ससमा त कर्मचारीहरू पनि छन्। त्यो कर्मचारीहरूलाई सबक सिकाउने अर्थात् उनीहरूलाई ट्र्याकमा ल्याउने यो सुशासन हो भनेर चाहिँ पाठ सिकाउने कि आन्दोलन गर्ने सम्भावना पनि छैन। कसरी उनीहरू आफ्नो
एउटा यसमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ अलिक बढी एउटा शुद्धिकरणको अभियान चलाउनुपर्छ। त्यो भनेको पब्लिक इन्टेलेक्चुअलहरूले, सार्वजनिक बौद्धिक व्यक्तिहरूले पहिलो विषयवस्तुहरू, नैतिक शिक्षाको कुराहरू, भ्रष्टाचार गर्ने अथवा चाहिँ तपाईँको चाहिँ नराम्रो काम गर्ने भन्ने कुरा चाहिँ पाप हो भन्ने किसिमको एउटा चाहिँ पहिला चाहिँ तपाईँको चाहिँ त्यस प्रकारको नैतिक अभिमुखीकरण, सदाचारिताको अभिमुखीकरणहरू चाहिँ सुरुको दिनदेखि नै त्यो कुराहरू चाहियो। जागिरमा प्रवेश गरेको दिनदेखि चाहियो। त्यसपछि पनि कतिपय व्यक्तिहरू त नराम्रा हुन सक्छन् नि त। त्यसपछि के चाहियो त दण्डात्मक कुराहरू होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अदालतहरू अथवा अभियोजन गर्ने निकायहरू, तिनीहरू सुदृढ हुनु पर्यो। योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ त भन्दा जब प्रशासनिक नेतृत्व तपाईँको चाहिँ राम्रो हुन्छ होइन, त्यस्तो व्यक्तित्व राम्रो भएको व्यक्तित्वहरूले राम्रो कामहरू गर्छन्। केही प्रशासनिक नेतृत्व राम्रा नेतृत्वहरू त छन् नि त, हामीले पनि भेट देखाउँ नि त।
हो नि,
त्यस्ता व्यक्तिहरूको अहिले पनि हामी नाम लिन्छौँ नि त।
छौँ।
तिनीहरू चाहिँ तपाईँको चाहिँ ओझेलमा परे। नेपालमा त के छ त भन्दा सचिव कसलाई बनाउने, मुख्य सचिव कसलाई बनाउने, राजदूत कसलाई बनाउने, केही विधि छ र यहाँ? मुख्य सचिव बनाउने अहिलेको त प्रणाली नै छैन अहिलेसम्म। प्रधानमन्त्रीले जसलाई चाहे त्यही मुख्य सचिव। 56 सालदेखि अहिलेसम्म योग्यता प्रणालीबाट कोही पनि मुख्य सचिव बनेको छैन। अनि मुख्य सचिवबाट चाहिँ उसले फेरि सौदा गरेर चाहिँ अर्को पदमा जान्छ। जब तपाईँको सौदा गर्ने पक्षमा चाहिँ उसले आफ्नो पोलिटिकल एजुकेटिभ, पोलिटिकल बोसलाई रिझाउँछ, पोलिटिकल बोसले पनि मेरो यो काम तिमी गरिदेऊ, तिमीलाई म यो काम गरिदिन्छु भन्छ। यो दुईवटा चाहिँ तपाईँको बिचमा चाहिँ फाइनेन्सको पार्ट आइपर्छ। कसै व्यक्तिले चाहिँ फेरि त्यो यो विषयमा चाहिँ फाइनेन्स पनि, स्वार्थको फाइनेन्स पनि गरिदिएको छ। यो तिनवटा कुराहरू भएको कारणबाट अहिलेको अवस्था आएको। म चाहिँ के भन्छु त भन्दा चाहिँ अलिकति तपाईँको चाहिँ अभिमुखीकरणको पक्ष एउटा नियन्त्रणको पक्ष, अनुगमनको पक्ष, नियामक निकायको सक्रियताको पक्ष र अर्को प्रशासनिक नेतृत्वमा चाहिँ तपाईँको सदाचारी व्यक्तित्व। म त यहाँलाई के भन्छु त भन्दाखेरि चाहिँ यदि तपाईँको चाहिँ कुनै पनि मन्त्रालयमा सचिव र मन्त्री मात्रै आदर्श व्यक्ति रहे भनेदेखि होइन, दुईवटा व्यक्ति मात्रै आदर्श रहे भनेदेखि सुशासनको आधा आधी भाग पुरा हुन्छ होइन। सचिव र मन्त्री त्यसको चाहिँ तपाईँको लहरे असर क्यास्केडिङ भएर चाहिँ यी तल त गाउँसम्म पुग्छ। तर यी दुईवटा व्यक्तिमध्ये एउटा मात्रै तपाईँको चाहिँ नैतिक भयो भने काम गर्न असिलो पर्छ। दुवै तपाईँको चाहिँ कमजोर भयो भनेदेखि त अस्चिलो अवस्था पर्यो। धेरैजसो अवस्थामा चाहिँ हामीले के पायौँ त भन्दा दुवै व्यक्तिहरू अस्चिलो अवस्थामा, दुवै व्यक्तिहरू कमजोर भए, त्यस पछाडि त अथवा स्वार्थको द्वन्द्व, स्वार्थमा राखे, स्वार्थको समर्पण गरेनन्, त्यसपछि त्यसको लहरे असर चाहिँ व्यथितिको लहरे असर चाहिँ तपाईँको तलसम्म पुग्यो। अहिलेको अवस्था चाहिँ त्यही तपाईँको कतिपय निकायमा जानुहोस् त 14-15वटा निकायमा सेवाग्राही जाँदाखेरि तपाईँले कति दुःख पाउनुभएको छ, कति दुःख पाउनुहुन्छ होला भन्नुपर्छ र भन्नै पर्दैन नि त। त्यो जनताको दैनन्दिनीसँग जोडिएका निकायहरूमा अहिले काम लिन जान सक्छौँ हामी? सक्दै सक्दैनौँ नि त। भनेदेखि चाहिँ यस्तो स्थिति आउनुको पछाडि चाहिँ तपाईँको चाहिँ सार्वजनिक प्रशासनको डिएनए परिवर्तन गर्नुपर्छ।
सुरुमा नेता आउँदाखेरि एकदमै इमान्दार हुन्छ अरे, अनि जब ऊ ठाउँमा आउँछ त्यसपछि कर्मचारीले चाहिँ सुरुमा घुस खान सिकाउँछ भन्छ नि।
हजुर, म चाहिँ त्यही शब्द चाहिँ मैले त्यसलाई चाहिँ मेरो अलिकति बेमती पनि हुनसक्छ।
हजुर।
यदि तपाईँको राजनैतिक पदाधिकारीहरू साह्रै राम्रो व्यक्ति भइदियो भनेदेखि त के हुन्थ्यो त, के हुनसक्छ त भन्दाखेरि चाहिँ त्यसले चाहिँ तपाईँको चाहिँ तपाईँले भनेको कुराहरू त यो ठिक होइन त भन्न सक्ला नि त। एउटा मन्त्री हुनुहुँदो रहेछ गृह मन्त्रालयमा चाहिँ तपाईँको चाहिँ त्यो आर्थिक तपाईँको चाहिँ आशा चप्पु बाँड्ने चलन हुन्छ, थियो अरे पहिला, म गृह मन्त्रालयमा जागिर खाएको छैन मैले, एउटा मन्त्री आउनुभयो, तर त्यो मन्त्रीलाई चाहिँ उहाँले त्यो आशा चौपो कहिले पनि लिनु भएन होइन। त्यो नलिसकेपछि दैनिक 50,000सम्म त्यहाँ आशा चौपो लिन पाइने सिस्टम थियो पहिला होइन। अनि त्यो एउटा कर्मचारीले चाहिँ यस्तो पनि छ नि हजुरलाई थाहा नभएको हो क्या, कहिले पनि लिनुहुन्न भनेपछि उहाँले त्यसलाई मारी गाली गरिदिनु भएछ। मारी गाली गर्नुभएपछि त्यो कर्मचारीले जागिर खान सक्ने अवस्थै भएन, उहाँलाई चाहिँ डिमोरलाइज हुनुभयो उहाँ, र त्यसपछि उहाँले जागिरै छोड्नुभयो अरे होइन। मैले व्यक्तिको नाउँहरू, दुवै व्यक्तिको नाउँ लिइनँ मैले यहाँ। भनिसकेपछि यस्ता आदर्श तपाईँको कर्मचारीहरू पनि छन्, यस्ता आदर्श नेताहरू पनि छन्। त्यस कारणले गर्दाखेरि चाहिँ नेताहरूलाई तपाईँको बिगार्ने कर्मचारी भन्दा पनि मैले त के भन्छु त भन्दाखेरि चाहिँ अलिकति चुनाव प्रणाली पनि महँगो भयो, नेताहरूले व्यथिति बसाउन खोज्ने तपाईँको दिएने छ उहाँहरूमा होइन। कतिपय नेताहरूले भन्नुहुन्छ नि त, कतिपय म निर्वाचन आयोगको सचिव थिएँ होइन पहिलो चुनावमा, नेताहरूले के भन्नुभयो, औपचारिक रूपमा हामीले यहाँभन्दा बढी खर्च गर्न पाइँदैन, तँलाई दिने चाहिँ तपाईँको चाहिँ निर्वाचन आयोगलाई दिने चाहिँ तपाईँको चाहिँ आर्थिक विवरण यही नै हो, खर्चको विवरण, तर हामीले योभन्दा धेरै बढी खर्च गरेको छौँ, यो तपाईँले भन्न पाउनुहुन्न भन्थेँ मैले। तर स्थिति त्यो थियो नि त, हाम्रो नेताहरूले भनिरहनु भएको छ नि त। यस कारणले मैले त के भन्छु त भन्दाखेरि चाहिँ चुनाव प्रणालीको कुराहरू पनि छ, सबै नेताहरू नराम्रा होइनन्, सबै कर्मचारीहरू नराम्रा होइनन्, तर उहाँहरू राम्रो बन्नुपर्छ भन्ने अभिमुखीकरण न नेतामा भयो न राजनीतिमा भयो। नेता पनि सधैँभरि नेतै भइरहन चाहनुपर्ने, कर्मचारी पनि सर्टेन अवधिपछि म जानुपर्छ। त्यस कारणले गर्दा मैले स्वार्थपूर्ति सबै होइन, धेरैजसो व्यक्तिहरूमा यस्तो भावना भयो, जसले गर्दाखेरि अहिलेको परिणाम, अहिलेको स्थिति आइपरेको हो नि त।
हजुर, हामी बिचौलिया भन्ने शब्द हुन्छ नि, बिचौलिया भन्छौँ हामी।
हजुर,
नेताको कुरा गऱ्यौँ हामीले, व्यापारीको कुरा गऱ्यौँ, कर्मचारीको कुरा गऱ्यौँ, यो बिचौलिया भन्ने जात यो तिनवटा भन्दा छुट्टै हो कि यहीँभित्र चाहिँ बिचौलिया हुन्छन् सर?
बिचौलिया भनेको त तपाईँको दुईटाको चाहिँ तपाईँको चाहिँ नराम्रो कामको सहजीकरण गर्ने, मध्यस्थता गर्ने व्यक्ति नै हो नि त्यो, समूह त हो नि त्यो होइन। सौर्यमा होला त्यो, नियुक्तिमा होला होइन, पदहरू लिलाम गरिदिन्छ त्यसले, सौर्य लिलाम गरिदिन्छ त्यसले होइन, र त्यसले चाहिँ उस्तै पर्दा कर्मचारीको पनि तपाईँको चाहिँ आवश्यकता पुरा गरिदिन्छ, नेताहरूको त पुरा गरिदिइहाल्छ त्यसले। त्यस कारणले गर्दा चाहिँ त्यो बिचौलिया तपाईँको चाहिँ छुट्टै वर्ग हो, तर त्यो छुट्टै वर्गलाई चाहिँ हामीले जानी नजानिकन चाहिँ तपाईँको सिस्टमले हुर्काइरहेको छ, त्यो नेताले प्रशासकले त्यसलाई हुर्काइरहेको छ। म एउटा उदाहरण यहाँलाई दिन्छु। म चाहिँ भूमि व्यवस्था सहकारी गृह निर्माण मन्त्रालयको सचिव थिएँ। त्यो बेलामा चाहिँ अलि बढी चाहिँ तपाईँको चाहिँ सिकायत मालपोत नापी कुटीबाट चाहिँ आयो, भूमि सुधारबाट चाहिँ यस्तो कुराहरू आयो भन्ने भइसकेपछि हामीले जग्गा प्रशासनलाई सुधार गर्नको लागि हामीले केही तपाईँको चाहिँ सिस्टमहरू बनायौँ होइन, सिस्टमहरू बनायौँ। मेरो विरुद्धमा त नारा जुलुस पनि भयो, सिस्टम बनायो भनेर तपाईँको चाहिँ लेखनदासहरूले नारा जुलुस पनि लगाउनु भयो, तर तत्कालीन प्रधानमन्त्रीबाट मैले त्यसलाई चाहिँ सुरुवात गराइदिएँ होइन। सुरुवात गराइसके पछाडि चाहिँ त्यो सिस्टम त हामीले पब्लिक एक्सेस मोडल भन्छौँ हामीले, त्यो सबै कुराहरू गऱ्यौँ, तर फेरि त्यही तपाईँको चाहिँ बिचौलियाले चाहिँ तपाईँको चाहिँ अथवा बिचौलिया नभनौँ त्यसलाई त मध्यस्थकर्ता लेखनदास भनौँ, उहाँहरूकै कारणबाट चाहिँ तपाईँको के भयो त भन्दाखेरि चाहिँ त्यो सिस्टम बनाएको सिस्टम चाहिँ तपाईँको बाह्य भयो, त्यो कार्यान्वयन भएन। सिस्टम अहिले पनि छ, त्यो क्रियान्वयनमा आएन। यस्तो सिस्टम तपाईँको सबैतिर छ यो होइन। मैले त एउटा ठाउँमा मात्रै भने अहिले त तपाईँको चाहिँ धेरै आइटीले कामहरू गरिरहेको छ होइन। आइटीले काम गरेको अवस्थामा पनि हामी कुनै न कुनै रूपमा छिद्रहरू खोजिरहेका हुन्छौँ। त्यस कारणले गर्दा बिचौलियाको तपाईँको प्रवेश, बिचौलियाको पकड, त्यसको पेनिट्रेसन तपाईँको चाहिँ धेरै ठाउँहरूमा भएको कारणबाट तपाईँको चाहिँ अहिलेको शासन व्यवस्था, अहिलेको सेवा प्रवाहको व्यवस्था, अहिलेको अर्थतन्त्र न्याकिएको छ भन्छु मैले, न्याकिएर राखेको छ।
त्यो बिचौलिया त सबै ठाउँमा होला नि होइन, तर कुनै ठाउँमा यसमा चाहिँ बढी बिचौलिया छ भन्न सकिने कुनै त्यस्तो क्षेत्रहरू छ यहाँ?
होइन? मैले त यो फेरि मैले त तपाईँलाई चाहिँ प्रमाण दिनुपर्छ होइन, तर्क मैले चाहिँ हाइपोथेटिकल रूपमा भन्नु हुँदैन। तपाईँले के भन्नुहोस् त, के तपाईँ बढी जनताको चाहिँ सरकार रहने निकायहरू डे टु डे जानुपर्ने हुन्छ नि, हामी जहाँ सेवा लिनुपर्छ, कुनै सिफारिस लिनुपर्ने होला, कुनै तपाईँको चाहिँ स्वामित्व हस्तान्तरण गर्नुपर्ने होला, कुनै के गर्नुपर्ने होला, यस्तो ठाउँमा जतासुकै बिचौलियाको हाबी छ। जब जनताको प्रत्यक्ष सम्बन्धित दैनिकीसँग जोडिएको ठाउँहरू, मैले यही अफिस भनेर नाउँ दिनु हुँदैन, मैले दिन्न तपाईँलाई, तर बढी जनताको चाहिँ तपाईँको चाहिँ सरकार रहेका 12-14वटा निकायमा बढी चाहिँ बिचौलिया छ।
हजुर, जस्तो अब अहिलेको अघि नै भन्नुभयो प्रविधिको विकासको कुरा तपाईँले गर्नुभयो भने अब आजको जमानामा कोही मान्छेले चाहिँ अब आफ्नै नाममा त्यो धन सम्पत्तिहरू थुपार्ने हुँदैन। अब आजको जमानामा कोही मान्छे आफ्नो नागरिकता दिएर तीन पुस्ती डिटेल दिएर ब्याङ्कमा चाहिँ खाता खोल्ने अवस्था छैन होइन। तर त्यसरी त्यो सुशासनभन्दा बाहिरको लाइनबाट जुन उनीहरूले सम्पत्ति आर्जन गर्छन् नि, त्यो सम्पत्ति आर्जन गरिदिने गिरोहको बारेमा चाहिँ यहाँको बुझाइ के छ सर?
मैले त त्यसले चाहिँ कसरी चाहिँ आर्जन गरिदिन्छ भनेर भन्न मैले सक्दिनँ, तर मैले चाहिँ अनुमान चाहिँ के गर्छु त भन्दा चाहिँ त्यस्तो व्यक्तिले त तपाईँको चाहिँ लगानीको कुराहरू, लगानी नै आर्टिफिसियल कुनै लगानीकर्तालाई चाहिँ ठड्याएर चाहिँ लगानी गरिएको होला, कुनै तपाईँको चाहिँ फेक व्यवसाय खडा गरिएको होला, अझ तपाईँको सेयर कारोबारहरू हुनसक्ला, अथवा तपाईँको चाहिँ गोल्डमा कारोबार गरेको हुनसक्ला, अथवा तपाईँको नातेदारहरूको कुरामा चाहिँ बाई सम्पत्ति हस्तान्तरण गरेको होला। योभन्दा बढी अहिले यहाँ चर्चामा आएको हुन्डी व्यवसायहरू त छ नि त हामीसँग। यहाँको पैसाहरू चाहिँ बाहिर पुर्याउने, बाहिरको पैसाहरू यहाँ लिएर आउने इत्यादि कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ, किनभने नराम्रो गर्ने व्यक्तिहरू त जहिले पनि अरू कसैलाई थाहा नभए पनि उसलाई चाहिँ थाहा छ नि त मैले नराम्रो गरेको छु भन्ने कुरा। त्यो नराम्रो गर्ने व्यक्तिहरू जहिले पनि तपाईँको चाहिँ भयभीत मनस्थितिबाट कुनै न कुनै रूपमा तपाईँको चाहिँ पैसा लुकाउनको लागि, खाता लुकाउनको लागि, सम्पत्ति लुकाउनको लागि उनीहरू लागि परेकै हुन्छ। र उनीहरूलाई के चाहिँ थाहा हुँदैन त भन्दा चाहिँ पैसा, शक्ति, तुजुक, प्रेम जस्तो कुराहरू त लुकाएर लेख्दै लुक्दैन त, एक दिन त देखिहालिन्छ नि त्यो।
हो।
खाँदामा देखिन्छ, हिँड्दामा देखिन्छ, लगाउँदामा देखिन्छ, देखिहालिन्छ नि त। यस्तो कुराहरू चाहिँ उनीहरूले याद गरेका हुँदैनन्। तर गलत गर्ने व्यक्तिहरू प्रविधिभन्दा एक कदम अगाडि बढ्न खोज्छ भन्छु मैले।
जस्तो मैले चाहिँ यो प्रश्न सबैलाई सोध्ने गरेको छु, किनभने यो हावा फैलायो कि पहिला पहिला हामीले गणतन्त्र आउनुभन्दा पहिला राजाको विदेशमा खाता छ, स्विस ब्याङ्कमा छ, नेपालको सम्पत्ति सबै लुट्यो भन्थ्यो होइन। अब अहिले चाहिँ अवस्था ठ्याक्क उल्टा छ। अब राजावादीहरूले अर्थात् नेताको विपक्षीहरूले चाहिँ यी नेताहरूका चाहिँ सबैका खाता बाहिर छन्, विदेशमा छन्, स्विस ब्याङ्कमा छन् भन्छन्, नेपालीहरूका खाता विदेशमा छन् सर?
त्यो त मैले भन्न सक्दिनँ नि त, होइन? कतिपय युट्युबहरू हेर्दाखेरि मैले त्यो आश्चर्य लाग्छ मलाई पनि, ए फलानाको यस्तो, फलानाको यस्तो, त्यो कुरा चाहिँ मलाई चाहिँ कल्पना गर्दिनँ।
हो।
त्यति ठुलो जिम्मेवारी दिएर पठाएको तपाईँ मैले चाहिँ आफ्नो चाहिँ सार्वभौम सत्ता समर्पण गरेका व्यक्तिहरू, 5 वर्षको लागि ट्रस्टी बनाएर पठाएका व्यक्तिहरू, विश्वास सुम्पेर हामीमाथि शासन गर भनेर पठाएको व्यक्तिहरू, सुशासनको नेतृत्व लिने व्यक्तिहरूले यति बढी नराम्रो कामहरू गरे, विदेशमा पैसा राखे अथवा नराम्रो काम गरे भनेर त मैले कल्पना गर्न पनि हुँदैन थियो भन्छु मैले, होइन? अहिले कल्पना गर्न पर्ने जस्तो अलिअलि स्थिति देखिएको छ, होइन? कतिपय कुराहरू देखियो, यसैको विद्रोहमा भएको यो आन्दोलन हो। त्यस कारणले गर्दा मैले त पहिला त के सोध्थेँ त भन्दाखेरि चाहिँ होइन नि त, यी व्यक्तिहरू त साँच्चै लडेर आएका हुन्, यिनीहरू चाहिँ तपाईँको चाहिँ जेल नेल खाएका आएका हुन्, धेरै वर्ष जेल बसेका हुन्, होइन? यिनीहरूले चाहिँ तपाईँको धेरै ठुलो त्याग गरेका छन्। त्यस्तै दलका व्यक्तिहरू चाहिँ अभिमुखीकरणमा चाहिँ ओरिएन्टेसनमा चाहिँ राजनीतिक प्रक्रियामा लागेका व्यक्तिहरू हुन्, यिनीहरूले यस्तो नराम्रो गर्छन् भन्ने मैले त पहिला त सोध्दै सोध्दैन थिएँ।
हामी एफएटिएफले जुन प्रतिवेदन निकाल्यो त्यसको हामी कालो सूचीमा पनि पऱ्यौँ सम्पत्ति शुद्धिकरणको मामिलामा होइन।
हजुर हजुर,
यसबाट बाहिर निस्कने हाम्रो रोडम्याप के हुनसक्छ सर?
एउटा त रोडम्याप त भनिहाल्ने नि त। हामी चाहिँ तपाईँको चाहिँ अहिले 21वटा देशहरू चाहिँ तपाईँको निगरानी सूची भन्छु मैले, उच्च निगरानी सूचीमा छौँ हामी, होइन? एउटा देश तपाईँको चाहिँ बहुत तपाईँको चाहिँ योभन्दा पनि माथिल्लो कालो सूची भन्छु मैले। यहाँबाट बाहिर निक्लिनुको लागि त हामीले के गर्नु पर्यो त भन्दा चाहिँ हाम्रा क्रियाकलापहरू चाहिँ वैध बनाइदिनु पर्यो, होइन? हाम्रा क्रियाकलाप यहाँले भन्नुभयो अघि बिचौलियाबाट हामी मुक्त हुनु पर्यो, हाम्रा सबै कुराहरू स्रोतले चाहिँ पुष्टि गरेको हुनु पर्यो, हामी पारदर्शितामा बढी जानु पर्यो, हामीसँग चाहिँ तपाईँको चाहिँ वित्तीय सुशासनका कुराहरू धेरै हुनु पर्यो, होइन? यी कुराहरू भएपछि न हामी के गर्छौँ त भन्दाखेरि चाहिँ निगरानी सूचीबाट बाहिर निक्लिने हो नि त, अथवा अरूले हामीलाई त्यो वित्तीय प्रणाली राम्रो छ भनेर विश्वास गर्ने त हो नि, त्यो अरू होइन नि त। यो हामी वित्तीय तपाईँको चाहिँ यो ग्रे लिस्टबाट चाहिँ बाहिर निक्लिने अथवा चाहिँ निगरानी सूचीबाट बाहिर निक्लिने भनेको केही पनि ठुलो कुराहरू होइन। यो के हो त भन्दाखेरि चाहिँ हाम्रा सबै वित्तीय क्रियाकलापहरू विश्वसनीय बनाउनु पर्यो भनेको हो, अरू केही पनि होइन। त्यो विश्वसनीय बनाउनुको लागि हामीसँग बैङ्क छ, हामीसँग अफिसहरू छन्, हामीसँग इन्भेस्टिगेसन गर्ने निकाय छ, हामीसँग तपाईँको सम्पत्ति शुद्धिकरण नियन्त्रण विभाग छ, हामीसँग राष्ट्र बैङ्क छ, होइन? हामीसँग तपाईँको चाहिँ सिआइबी छ। यी सबै निकायहरूको आक्रामक तपाईँको चाहिँ प्रभावकारिताको खोज है गर है भनेको त हो नि, त्यो अरू हुँदै होइन नि यो त।
सहकारीको समस्या के हो सर?
सहकारीको समस्या त भन्नै परेन। सहकारी चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ एक प्रकारको तपाईँको चाहिँ आफूहरूको बिचको व्यवसाय हो यो। हामी 50जना साथीहरू मिल्यौँ, 50जना व्यक्तिहरूको चाहिँ केही व्यवसाय गरेर 50जना व्यक्तिहरू लाभान्वित भएर हाम्रो चाहिँ अर्थतन्त्र, हाम्रो सामाजिक अवस्था, हाम्रो सांस्कृतिक अवस्था सुधार गर्नको लागि हाम्रो अभियान हो यो त, अरू केही पनि होइन। त्यो त्यही हो। जब व्यक्तिले चाहिँ के भयो त भन्दाखेरि चाहिँ योभन्दा पर गएर व्यथितिको कुराहरू गर्यो, त्यसपछि सहकारीमा चाहिँ तपाईँको के भयो त भन्दा कालो धन पनि आयो होला, होइन? अथवा गलत गर्ने व्यक्तिहरू पनि आए, होइन? अथवा उनीहरू बैङ्कको जस्तो गरी चाहिँ कामहरू गर्न खोजे। सहकारीमा चाहिँ तपाईँको चाहिँ बैङ्कले जस्तो लगानी गरियो, सहकारीमा तपाईँको चाहिँ गैर सदस्यको चाहिँ पैसा जम्मा गरियो र उसले चाहिँ कम्पनीको जस्तो सेयरहरू गर्न खोज्यो, नाफा गर्न खोज्यो। सदस्यले चाहिँ आफ्नै व्यवसायमा धेरै ठुलो नाफा पनि खोज्दैन, ऊ चाहिँ ब्रेक इभेन्टमा माथि गइपुग्छ उसलाई, होइन? आफ्नै व्यवसाय हामी नै समृद्धिको खोजी हो, नहुनेहरूलाई हुने बनाउने अभियान हो सहकारी त। त्यो नभइकन जब व्यक्तिहरूले चाहिँ सहकारीको एजेन्डालाई बाहिरको व्यक्तिले क्याप्चर गरिदिन्छ, जस्तो राजनैतिक दलहरूमा भन्छौँ नि हामी, 20औं वर्षदेखि एउटै व्यक्तिले नेतृत्व गर्यो अनि व्यतिथि भयो भन्छौँ नि त। सहकारीमा कहाँ कहाँ व्यतिथि आयो भनेर हेरेँ मैले। आफू सहकारी सचिव भएर पनि भएर आएको भएर यहाँलाई मैले एउटा कुरा के पनि भन्न सक्छु त भन्दा चाहिँ सहकारी चाहिँ कुन कुन बिग्रेछ त? वित्तीय सहकारी धेरै बिग्रेछन्। वित्तीय सहकारी, वित्तीय कारोबार गर्ने सहकारी, उनीहरू बैङ्कसँग प्रतिस्पर्धा गरे, बैङ्क जस्तो भएर गरे, त्यो पनि तपाईँको चाहिँ सदस्य व्यवसाय गरेनन्, सदस्य केन्द्रित व्यवसाय गरेनन्। यस्तो मात्रै तपाईँको समस्या आएछ। सहर बजारको मात्रै आएछ, अथवा सहर बजारमा अलि टाढा बाटाहरू हुन्छन्, पसिनाको मूल्यभन्दा पनि परिश्रम बिनाको मूल्य बढी खोज्छन्, त्यस्ता ठाउँमा चाहिँ भयो। अझ साँच्चै भन्दाखेरि चाहिँ राजनैतिक नेतृत्वकोले चाहिँ नेतृत्व दिएको, लामो समय नेतृत्व दिएको बा उनीहरूको छाता ओढिएको सहकारी मात्रै बिग्रेको छ अहिले। अरू सहकारी त बिग्रेको होइन नि त। अहिले तपाईँको चाहिँ 31,450वटा सहकारी मध्ये चाहिँ तपाईँको चाहिँ बिग्रेका सहकारीहरू तपाईँको चाहिँ 1,000 छ। त्यो 1,000 सहकारी भनेको काठमाडौँमा रहेका अथवा तपाईँको चाहिँ विराटनगरमा रहेका अथवा तपाईँको चाहिँ धनगढीमा रहेका अथवा तपाईँको कहाँ सहर बजारमा रहेका वित्तीय कारोबार गर्ने वर्षौँदेखि नेतृत्वमा बसिरहने एउटै व्यक्ति बसिरहन्छ, त्यस्तो सहकारी मात्रै बिग्रेको छ। किनभने उनीहरूले चाहिँ सहकारीको नाउँमा तपाईँको चाहिँ गलत व्यवसाय, गैर सहकारीको चाहिँ सहकारीको बोर्डमा सहुलियत जति सहकारीको लिने, काम जति चाहिँ तपाईँको चाहिँ गैर सहकारीको गर्ने गरेर चाहिँ तपाईँको चाहिँ दिनहीन मान्छे, दिनभरि मकै पोल्ने मान्छे, दिनभरि कपाल काटेर चाहिँ तपाईँको चाहिँ 100 रुपियाँ जम्मा गर्ने मान्छे, दिनभरि तपाईँको चाहिँ कुचो लगाएर चाहिँ तपाईँको चाहिँ 200 रुपियाँ बचत गर्ने मान्छे, यस्तो मान्छेको बिल्ली बाट बनाइदिए तिनीहरूले।
यहाँ सहकारी मन्त्रालयमा हुँदा यो अवस्था आउँछ भन्ने परिकल्पना गर्नुभएको थियो, अनुमान थियो?
यति ठुलो आउँछ भन्ने अनुमान थिएन, तर यो आउला भन्ने भइसकेपछि हामीले के गरेको थियौँ त भन्दाखेरि चाहिँ 2069 सालमा यो ठुलो कुराहरू भइसके पछाडि चाहिँ तपाईँको चाहिँ 70मा एउटा प्रतिवेदन लिएर आएका थियौँ हामीहरूले। त्यो गौरीबहादुर कार्कीको न्यायिक छानबिन आयोगले चाहिँ केही सुझावहरू दिएको थियो। उसले धेरैलाई भनेन उसले, होइन, केही सहकारीहरू 131वटा सहकारी वित्तीय सहकारीहरू धेरै खतम छ, यिनीहरूलाई चाहिँ अरू पनि बिग्रिन सक्ला, त्यस कारण चाहिँ यो यो कुराहरू गर्न पर्यो भनेर चाहिँ उहाँले केही सुझावहरू दिनुभएको थियो। त्यो सुझावलाई नै राखेर हामीले चाहिँ धेरै सुझावहरू राखेर चाहिँ हामीले चाहिँ सहकारी ऐन 2074 बनायौँ। तर त्यो सहकारी ऐनमा राखिएका कुराहरू सहकारीको अभियान गर्ने सञ्चालकहरू भन्छौँ हामी, उहाँहरूले आफूलाई अभियानकर्मी भन्नुहुन्छ, त्यो सहकारीका व्यक्तिहरूले त्यसलाई लागू गर्न दिएनन्। जस्तो लगानी कहाँ कहाँ गर्ने त? जम्मा 4 ठाउँमा लगानी गर्नुपर्छ सहकारले, जहाँ पनि पाइन्छ अरे।
कुन कुन हो?
यो भनेको चाहिँ सदस्यको व्यवसायमा लगानी गर्न पाइन्छ, होइन, सदस्यमाथि लगानी गर्ने, सदस्य व्यवसायमा लगानी गर्ने, सदस्यको उद्योगमा लगानी गर्ने।
हजुर।
अनि अर्को तपाईँको चाहिँ सहकारीको सहकारी, विशेषीकृत सहकारी भन्छौँ हामी, त्यहाँ लगानी गर्न पाइन्छ। अनि अर्को कहाँ लगानी गर्न पाइन्छ त? सरकारको ऋणपत्रमा लगानी गर्न पाइन्छ, बैङ्कहरूको बट्टापत्रहरूमा लगानी गर्न पाइन्छ, अन्त त कहीँ पनि पाइँदैन नि त। यो बाहेक जसले जहाँ लगानी गरिएको छ त्यो सहकारीको ठगी मात्रै होइन कि सङ्गठित अपराध हो भन्छु मैले त्यो। त्यसरी तपाईँहरू चाहिँ हुँदै गयो। हुन्छ भन्ने भइसके पछाडि हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ यो स्थिति आउनको लागि सम्पत्ति शुद्धिकरणका प्रावधानहरू राख्यौँ, होइन, त्यो कुराहरू राख्यौँ। सहकारी अभियानले ठुलो कुराहरू गर्यो, पैसा बचत गर्नको लागि पनि तपाईँको चाहिँ क्यापिङ गर्न खोज्यौँ। संसदबाट तपाईँको चाहिँ सबै सांसदहरूलाई चाहिँ तपाईँको क्याप्चरमा लियो उनीहरूले। त्यो दुई दुई पटक चाहिँ तपाईँको चाहिँ त्यो यति लाखभन्दा बढी त्यहाँ तपाईँको चाहिँ निक्षेप गर्न नपाइने भन्ने कुरो त्यो नै उडाइदिए। भनेपछि किन त भन्दा चाहिँ धेरै सहकारीका चाहिँ तपाईँको चाहिँ सञ्चालकहरू अथवा उहाँहरूको चाहिँ आफन्तहरू अथवा सञ्चालकै भन्छु मैले, त्यो चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभामा पनि थिए, उहाँहरूको सदस्यहरू थिए। त्यस कारणले त्यो क्यापिङै उडाइदियो। उडाइदिसकेपछि चाहिँ अनि सबै व्यथिति कसले गर्ने तर छ त भन्दा चाहिँ तपाईँको चाहिँ नीति निर्माताले, जनप्रतिनिधिहरूले, विधि निर्माताले अथवा सहकारी सञ्चालकले गर्नुपर्ने रहेछ। अनि त्यो चाहिँ त्यसको चाहिँ कन्ट्रोल गर्ने कसले गर्नुपर्ने त भन्दा चाहिँ सहकारी मन्त्रालयको चाहिँ सेक्सन अफिसरले, उपसचिवले, बढीमा सचिवले, रजिस्ट्रारले, त्यहाँभन्दा माथि होइन। यस कारणले गर्दा यो व्यथिति आएको, यो आउँछ भन्ने हामीले कल्पना गरेका थियौँ, तर त्यो कल्पना गरेर चाहिँ राम्रा प्रावधानहरू राखेका थियौँ, होइन, तर त्यो प्रावधानहरू लागू गर्नै दिएन। अझ पछाडि के भयो त भन्दाखेरि चाहिँ पछाडि त हामीहरूलाई नै सरुवा गरियो, तपाईँहरूलाई थाहा छ, होइन, त्यो भइसक्यो। यस्तो राम्रो तपाईँको चाहिँ काम गर्ने सहकारीको चाहिँ रजिस्ट्रार हुनुहुन्थ्यो, उहाँले तपाईँको सहकारी नियमन गर्न असाध्यै राम्रो कामहरू गर्नुहुन्थ्यो। सबै दलहरूले चाहिँ उहाँलाई सरुवा नगरी हुँदैन भनेर पटक पटक मसँग डेलिगेसन आउनुहुन्थ्यो। मैले मान्दैन थिएँ, मैले नमानिसकेपछि मलाई नै सरुवा गरेपछि त मैले के गर्न सक्छु त त्यस बेलामा भने मतलब फोर्सी हामी खास व्यक्तिहरूले केही केही व्यक्तिहरूले गरेका थियौँ। त्यति मात्रै होइन, केही व्यथितिमा गइसकेको सहकारीहरूको छुट्टै हामीले चाहिँ आन्तरिक छानबिन पनि गरिरहेका थियौँ, होइन, त्यो कुरा हामीले बाहिर ल्याएका थिएनौँ र उहाँहरूलाई चाहिँ अनौपचारिक रूपमा औपचारिक रूपमा सम्झाएका पनि थियौँ, होइन। अहिले जुन तपाईँले नाम लिनुहुन्छ बिग्रेका सहकारी, समस्यागत सहकारी भनेर तपाईँले नाम लिनुहुन्छ नि त, ती सहकारीहरूलाई छुट्टै रूपमा चाहिँ हामीले चाहिँ आन्तरिक रूपबाट चाहिँ तपाईँको चाहिँ सहकारी विभागले, सम्पत्ति शुद्धिकरण विभागले, सहकारी मन्त्रालयले छानबिन गरिरहेको थियो।
तर छानबिन जब तार्किक निष्कर्षमा पुग्न खोज्छ अनि नेतृत्व परिवर्तन भइ नै हाल्छ।
यो सहकारीमा डुबेको पैसा अब त लाखमा रहेन, करोडमा रहेन, अरबौँमा छ होइन, धेरै जनता खरबौँमा छ, धेरै जनताको छ।
खर्ब खर्ब पुग्यो, खर्ब। हजुर,
कतिपय त्यो लुट्नेहरू चाहिँ राजनीतिको संरक्षणमा एकदमै सुरक्षित छन्, कतिपय देश विदेश छरपष्ट छन्, अलपत्र छन् होइन, खोज्ने कुनै त्यो तदारुकता त्यो प्रयासहरू नै भएको देख्दैन।
हो।
जसको डुब्यो नि बिचराहरूको त्यो एकदम हार्ड अर्न मनी, त्यो रिकभर हुने, त्यो फर्किने सम्भावना त अब
म चाहिँ के भन्छु त, फर्किने सम्भावनाहरू त मैले असाध्यै न्यून देख्छु। यसो भन्दा फेरि अलिकति नकारात्मक तपाईँको सन्देश जाला, उठ्नुपर्छ होइन।
अनि उठ्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। हजुर।
यसो गर्नुको लागि सरकारले जहिले पनि चाहिँ तपाईँको चाहिँ ढिलो कामहरू गर्यो क्या। पोहोरको वर्ष पनि तपाईँको चाहिँ राउत प्रतिवेदन थियो, यस्तो राम्रो सुझावहरू दिएको थियो, त्यो प्रतिवेदनै कार्यान्वयन गरिन। त्यसले दिएको प्रतिवेदनहरू कार्यान्वयन गरेको भए हुन्थ्यो। बजेटको बेलामा चाहिँ व्यक्तिगत रूपमा हामीहरूले, संस्थागत रूपमा पनि हामीहरूले पनि केही सल्लाह दिएका थियौँ। 5 लाखसम्म बचत गर्ने व्यक्तिहरूको चाहिँ तत्काल फिर्ता गर्नको लागि एउटा स्किम बनाएर चाहिँ सुझावहरू दिएको थियो। त्यो कुराहरू चाहिँ थोरै त्यसको चाहिँ आंशिक कुराहरू ल्याउन खोजियो होइन, तत्कालीन अर्थमन्त्रीले त्यो कुरा कार्यान्वयन भएन। फेरि सहकारीको तपाईँ 14,14,000 व्यक्ति सहकारीका चाहिँ ठगिएका व्यक्तिहरू आन्दोलित हुनुभयो। त्यस पछाडि फेरि सहकारले तपाईँको चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ समिति बनायो। त्यो समिति बनाउँदाखेरि पनि त्यो समितिमा कसलाई राखियो यहाँलाई थाहा होला, सहकारी पीडकहरूलाई मात्र राख्यो, पीडितहरूलाई राखिएन, पीडकहरूलाई मात्र राखियो त्यहाँ होइन। र पीडितको पनि कुराहरू हुनुपर्छ भनेर हामीले बाहिरबाट कुराहरू उठाउँदै गऱ्यौँ। गरिसकेपछि उहाँलाई चाहिँ तपाईँको चाहिँ आमन्त्रितमा राखियो। र फेरि सरकारले चाहिँ अहिलेको वर्षको चाहिँ बजेटमा पनि फेरि के गर्यो त भन्दा चाहिँ लगभग 761वटा सरकारको बजेटमा सहकारी नियमन गर्ने, यस्तो गर्ने सबैमा नीतिमा राखियो, प्राथमिकतामा राखियो, फेरि कार्यान्वयन भएन। यो अवस्थामा संसदै अवरुद्ध भयो कति दिनसम्म, कति महिनासम्म। भनिसकेपछि यसले त तपाईँको चाहिँ हाम्रो चाहिँ अर्थतन्त्र मात्रै बिगारेको होइन नि त, समाज व्यवस्था बिगार्यो, राजनीतिक व्यवस्था बिगारिदियो। यही सहकारीको आन्दोलनको कारणबाट अहिलेको स्थिति आएको त हो नि, एउटा ठुलो कद त यो पनि हो नि त होइन।
हो। हो।
तपाईँको चाहिँ महिनौ महिनासम्म सहकारीको एजेन्डाले संसदलाई चाहिँ अवरुद्ध गरेर राख्ने, हाम्रो वित्तीय तनाव लिएर आउने हाम्रो अर्थतन्त्रमाथि, र चाहिँ तपाईँ मेरो रोजगारी हट्ने, तपाईँ मेरो चाहिँ रोजीरोटी हट्ने, यो कहिलेसम्म थाहा थिएन त भन्दा चाहिँ कोभिड आउनुभन्दा अगाडि चाहिँ अलिक कम थाहा थियो होइन।
हजुर।
किन थाहा थियो त भन्दा चाहिँ सहकारीमा राखिएको पैसा चाहिँ सुरक्षित छ भन्ने थियो होइन, सानो सानो असुले परेको बेलामा ल्याउला भन्ने थियो, त्यो कहाँ लगेको थियो थाहा थिएन। सहकारीबाट कम्पनी, कम्पनीबाट अर्को कम्पनी, कम्पनीबाट अर्को कम्पनी, कहाँ कहाँ ट्रान्सफर गरेर कतिपय अवस्थामा अझ धेरै जान्ने सहकारीको चाहिँ सञ्चालकहरूले त व्यवस्थापन पनि अरूलाई हस्तान्तरण गरिदिइसकेका थिए आफूलाई फाइदा लिएर। यो अवस्था थाहा अलिअलि थाहा भएका व्यक्तिहरूलाई सरुवा गरियो। त्यस्तो कुराहरू चाहिँ तपाईँको चाहिँ कतिखेर थाहा भयो त जब कोभिड भयो। कोभिड भइसकेपछि चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ आर्थिक क्रियाकलापहरू बन्द भएपछि औषधि किन्न पर्यो, पैसा लिन गए, यो बेलामा चाहिँ बल्ल थाहा भयो।
हो।
थाहा भइसके पछाडि चाहिँ तपाईँको चाहिँ यो घर घरबाट यो आगो निक्ल्दै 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 आयो। पछाडि त तपाईँको चाहिँ अहिलेको तपाईँको चाहिँ यो डिजिटल मिडियाहरू, सामाजिक सञ्जालहरू बन्द गरेको कुराले चाहिँ यसलाई ऊर्जा थपिदिएको हो होइन। व्यथितिको जगमा चाहिँ म के भन्छु त भन्दा चाहिँ म यहाँलाई भन्छु, अहिले पनि 73,83,000 व्यक्ति सहकारीको सदस्य छ। नेपालमा तपाईँको चाहिँ 80% परिवारमा सहकारी पुगिसकेको छ, 80% परिवारमा। यो त सबभन्दा ठुलो बृहत सामाजिक नेटवर्क हो नि त।
हो।
भनिसकेपछि यहाँ व्यथिति आइसकेपछि तपाईँको चाहिँ 80% परिवारमा तपाईँको चाहिँ यसले चाहिँ तपाईँको एउटा तरङ्ग ल्याइरहेको थियो। त्यो तरङ्गमा अरू भ्रष्टाचारले चाहिँ यसले जलमल गर्यो होला, अर्को तपाईँको चाहिँ सामाजिक सञ्जालको कुराले जलमल गर्यो, मलजल गर्यो, अनि तपाईँको चाहिँ अरू व्यथितिहरूले गर्यो, अनि गरेपछि अहिले विस्फोटको रूपमा आएको हो भन्छु मैले।
हजुर। सहकारीको त नियमन भएन, नियमन नहुँदाखेरि पनि तिनीहरूले खेल्ने ठाउँ पाए भन्छौँ हामी होइन।
हो,
एकदमै सक्षम नियामकको रूपमा चिनिएको नेपाल राष्ट्र बैङ्कको नियमनभित्र रहेको लघुवित्तहरू जुन छन् नि, त्यसको पनि समस्या त्यस्तै छ भन्छ, बैङ्कहरूको पनि समस्या त्यस्तै छ भन्छ, कसरी हेरिरहनु भएको छ?
बैङ्कहरूले पनि आन्तरिक ट्रेडिङ गरेको छ, बैङ्कहरूले सुरक्षित खेल खेल्न चाहेको छ।
हजुर। हजुर।
बैङ्कहरूले तपाईँको चाहिँ अहिलेको वर्षको तपाईँको चाहिँ मौद्रिक नीति हेरिदिनुहोस्, पोहोरको वर्षको मौद्रिक नीति हेरिदिनु नि यहाँले। त्यो हेर्दाखेरि हामी के देख्छौँ त भन्दाखेरि चाहिँ उहाँले इन्फ्लेसन टार्गेटिङ गरिदिने कुराहरू, अथवा तपाईँको चाहिँ यस्तो प्रायोरिटी सरकारको प्रायोरिटीमा जाने, अथवा विपन्न क्षेत्रमा चाहिँ तपाईँको चाहिँ कर्जामा जाने कुराहरू उहाँहरूले गर्नुहुन्न। उहाँहरूले त घर जग्गामा लगानी गर्ने अथवा केमा लगानी गर्ने कुराहरू गर्नुहुन्छ। यस्तो बेलामा मैले के देख्छु त भन्दा चाहिँ राष्ट्र ब्याङ्क जस्तो एउटा चाहिँ अन्तभन्दा अलिकति सक्षम छ त भन्छु मैले त्यहाँ राष्ट्र ब्याङ्कको नेतृत्वलाई होइन। तर राष्ट्र ब्याङ्कमा पनि तपाईँको के छ त भन्दा चाहिँ उसले वित्तीय लघुवित्तहरूलाई उसले नियमन गर्न सकेन, विकास वित्तहरूलाई उसले नियमन गर्न सकेन, उसले त कमर्सियल ब्याङ्कहरूलाई केही नियमन गरेको छ। सहकारी पनि उसको नियमन क्षेत्र त हो नि त, उसले गर्न सकेन नि त त्यो होइन। वार्षिक 50 करोडभन्दा बढी चाहिँ टर्नओभर भएको सहकारीको त तपाईँको चाहिँ उसले नै तपाईँको गर्ने थियो, गर्ने हो नि त। यसलाई तपाईँको मौद्रिक नीतिबाट अलि बाहिर राखियो होइन, बजेटबाट पनि बाहिर राखेर गरियो। त्यस कारणले गर्दा म त के भन्छु त भन्दा चाहिँ नियामक संस्थाहरू सहकारी विभाग मात्रै कमजोर भएको होइन होइन, 5 वर्ष गभर्नर भएर जाने ठाउँ अथवा तपाईँको चाहिँ वित्तीय क्षेत्र, बिमा व्यवसाय, सबै तपाईँको चाहिँ नियामक निकायहरू कम्पनी रजिस्ट्रारको कार्यालय, सबै प्रकारको नियामकहरूको चाहिँ स्थिति चाहिँ निकै कमजोर भयो। त्यो निकै कमजोर हुनुको पछाडि पनि फेरि के भन्नु त, त्यहाँभित्र चाहिँ तपाईँको राजनीतिक नियुक्ति छ, त्यहाँभित्र तपाईँको राजनीतिक आस्था भएको आस्थामा विभाजित छन् तिनीहरू, होइन? जुनसुकै नियामक संस्थाको नेतृत्वमा पनि हामीले हेरौँ न त, कुनै संस्थाको नेतृत्वमा त सरकारै बदलियो, तपाईँलाई थाहा छ।
हो।
कुनै व्यक्तिलाई नियुक्ति गर्न हुन्छ वा हुँदैन भन्नेमा चाहिँ कोलिसनै परिवर्तन भयो। त्यस कारणले गर्दाखेरि चाहिँ कति शक्तिशाली हुँदो रहेछ तपाईँको यस्तो नियामकलाई चाहिँ कन्ट्रोल गर्ने चाहिँ तपाईँको चाहिँ इन्भिजिबल नियामक भन्नुहोस् न यसलाई त, इन्भिजिबल तपाईँको चाहिँ नियामकहरू चाहिँ भिजिबल नियामकलाई चाहिँ कन्ट्रोल गर्नको लागि कति ठुलो शक्ति सञ्जालमा रहेछन् तिनीहरू। त्यस कारणले गर्दाखेरि चाहिँ मैले कमजोरी चाहिँ यी सबै क्षेत्रमा देखेको छु।
हामी बेला बेला कुरा गर्छौँ, विदेशतिर पनि आन्दोलन हुँदाखेरि अर्थात् अरू देशहरू टाँट पल्टिँदाखेरि नेपालको पनि गन्तव्य त्यही हो है, नेपाल पनि टाँट पल्टिन्छ टाँट पल्टिन्छ भन्छौँ नि हामी। कस्तो अवस्था देख्नुहुन्छ सर?
यसो भयो, टाटपल्टिने भन्ने कुरा त यसो भयो, हामीलाई यो सबैलाई चेतना छ, नेपालमा नराम्रो नभइदिए हुन्थ्यो, अलिकति तपाईँको चाहिँ राम्रो काम भइदिए हुन्थ्यो। अहिलेको भाइ बहिनीको जेनजीको आन्दोलन पनि त्यही नै हो, होइन? अथवा तपाईँको चाहिँ पत्रकारिता क्षेत्रबाट चाहिँ तपाईँको यस्तो यस्तो व्यथिति भइरहेको छ भनेर औल्याएको कुरा पनि यही नै हो। संसदमा उठेका कुराहरू पनि केही हदमा यही कुराहरू हुन्। अथवा यी सबै कुराहरूबाट हामी के भन्छौँ त भन्दा चाहिँ हामीले बुझेका रहेछौँ नि त, होइन? हामी बङ्गलादेश जस्तो होला, श्रीलङ्का जस्तो होला, अथवा तपाईँको चाहिँ हामी चाहिँ कुनै देश जस्तो हौला भनेर त हामी डराएका रहेछौँ नि त। त्यस कारणले गर्दा म त के भन्छु त भन्दा चाहिँ हामी त्यो स्थितिमा वित्तीय रूपमा टाट पल्टिने क्षेत्रमा त हामी पुगेका छैनौँ, पुग्नु नै हुँदैन भन्छु मैले। किनभने नयाँ सरकार गठन भएको छ, होइन? नियामक निकायहरूलाई अब बेग्लै रूपबाट हेरिएला, होइन? त्यहाँ पनि तपाईँको पुनर्गठनको कुराहरू होला, राम्रा व्यक्तिहरू आउलान्, होइन? अहिलेको तपाईँको सरकारको लागि नैतिक बल छ। सबभन्दा ठुलो कुरा भनेको चाहिँ सरकार चलाउने भनेको चाहिँ अथवा नियामक संस्था चलाउने भनेको चाहिँ नैतिक शक्तिले हो। त्यो नैतिक शक्ति भएका व्यक्तिहरू सरकारमा पुगेका छन्। भोलिको दिनमा चाहिँ तपाईँको चाहिँ नियामक निकायमा पनि नैतिक शक्ति भएका व्यक्तिहरू आउँछन् भन्ने कुरा मैले चाहिँ आशा गरेको छु, होइन? अरू निकायहरूमा पनि यस्तै तपाईँ राज्यका विशेष निकायहरूमा नैतिक शक्ति, इमान्दारिता भएका व्यक्तिहरू त्यहाँ आइपुग्छन्। यसले गर्दाखेरि तपाईँ मेरो भविष्य सुरक्षित हुन्छ। हाम्रो वित्तीय अवस्थालाई तपाईँको चाहिँ धेरै ठुलो चाहिँ तपाईँको चाहिँ टाट पल्टिनबाट रोक्छन् तिनीहरूले भन्छु।
हामीले पटक पटक युद्धहरू भोग्दाखेरि पनि जस्तो सङ्घर्ष त धेरै छ, जस्तो बझाङमा भयो, बाजुरामा भयो, त्यहाँको मान्छेले दुःख गरेको त्यहाँको जनजीवन तपाईँले हेर्नुभयो एकचोटि भने साँझ घरमा फर्केर आउँदाखेरि खाना खानै मन लाग्दैन, त्यो लेभलको तिनीहरूको सङ्घर्ष छ, त्यो लेभलको जनजीवन छ। तैपनि दशक लामो युद्धहरू भोग्दा अर्थात् पटक पटकका आन्दोलन भोग्दा, क्षतिहरू भोग्दा पनि हाम्रो अर्थतन्त्र त्यति साह्रो खस्केको छैन, त्यस्तो दयनीय अवस्थामा पुगेको छैन होइन। कतिपयले यसलाई चाहिँ पशुपतिनाथले जोगाएको देश पनि भन्छ। खासमा यो अर्थतन्त्र त्यति त्यो जर्जर नहुनुमा हाम्रो अर्थतन्त्रको पशुपतिनाथ चाहिँ केलाई मान्न सकिन्छ?
यसलाई चाहिँ के भन्छु त भन्दाखेरि मैले नि त एउटा त तपाईँको चाहिँ हाम्रो चाहिँ यो अर्थतन्त्र चाहिँ जम्मा 6-7 वटा गाउँमा केन्द्रित छ, होइन? विराटनगर करिडोर, काठमाडौँ उपत्यका, होइन, वीरगञ्ज करिडोर, तपाईँको चाहिँ भैरवा करिडोर, नेपालगञ्ज र पोखरा उपत्यका। नेपालको चाहिँ ठुलो अर्थतन्त्रको आर्थिक एक्टिभिटी मैले भनेका 6वटा ठाउँमा छन्, होइन?
हो, छैन
बझाङमा पुगेको छैन। मेरो गाउँमा तपाईँको चाहिँ धेरै चाहिँ तपाईँको बोधिचित्त हुन्छ, त्यो बोधिचित्तमा पुगेको छैन। अथवा मुगुको चाहिँ तपाईँको चाहिँ कदमचालमा, पाखरीमेतमा पुगेको छैन। डोल्पाको तपाईँको यार्सागुम्बामा पुगेको छैन, यो स्याउमा पुगेको छैन, ओखरमा पुगेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ एक्टिभिटी पनि यिनै छ। यहाँको कारणले गर्दाखेरि चाहिँ अलिअलि तपाईँको चाहिँ नियामक निकायहरूले पनि अलिअलि कुराहरू गरेका छन्। स्थिति पनि यिनै छ, व्यथिति पनि यिनै छ। हामीले उनीहरूलाई इग्नोर गरेका छौँ, उनीहरूको कष्टमा चाहिँ हामी सहर बजारका मान्छेहरू बाँचेका छौँ, होइन? यो नै म के भन्छु त भन्दाखेरि चाहिँ अहिले यो राम्रो भने पनि नराम्रो भने पनि यो स्थिति डिटेरिएट त भएर गएको छ।
छ।
तर हामीले चाहिँ के देख्न सकेका छैनौँ त भन्दा चाहिँ हामीले के भिजुअलाइजेसन गरेनौँ, मुगुको सम्भावना उपयोग गर्ने कुराहरू हामीले गरेनौँ। मेरो गाउँको सम्भावना, यहाँको गाउँको सम्भावना, धेरै सम्भावना छ नि त, त्यो सम्भावना नै सम्भावना भएको देश हो त नि।
हो, हामी चाहिँ त्यही भएर पनि सङ्घीयतामा गएको हो नि होइन।
आर्थिक नीति निर्णय गर्ने कुराहरू, क्रियाकलाप सञ्चालन गर्ने कुराहरू घर गाउँबाट नै तपाईँको चाहिँ स्थानीय सोसियल रियालिटी अनुसार चाहिँ तपाईँको चाहिँ सामाजिक वास्तविकता अनुसारको चाहिँ क्रियाकलाप सञ्चालन होस् भनेर संहितामा जानु परेको त हो नि। होइन भने किन संहितामा जानु परेको थियो? हामी जानै पर्दैन थियो नि त। संहिता त सबै देशमा त संहिता छैन नि त। संहिता नभएको देश त धेरै समृद्ध छ नि, जापान त समृद्ध छ नि त, बेलायत त समृद्ध छ नि त। किन गएको त हामी संहितामा भन्दाखेरि चाहिँ यस्ता कुराहरू चाहिँ गाउँठाउँका समस्याहरू, गाउँठाउँका सम्भावनाहरू त्यहीँबाट त्यसलाई चाहिँ उपयोग गरौँ, त्यसलाई सम्बोधन गरौँ भन्न गएको हो, होइन? अब यो कुराहरू गर्न सक्दाखेरि पोजिटिभ देख्न पर्ने कुराहरू धेरै छ, तर हामी अहिले चाहिँ अवस्था कस्तो छ त भन्दा अलिकति अस्थिलो अवस्थामा छौँ, होइन? अहिलेको अस्थिलो अवस्थालाई तपाईँको चाहिँ सपार्न नसकिने किसिमको चाहिँ धेरै नराम्रो अवस्था अहिले पनि भइसकेको छैन। तर यो 21औं शताब्दीमा पुग्दाखेरि अरूले अन्तरिक्षमा खेती गर्दाखेरि, अरूले अन्तरिक्षमा यात्रा गर्दाखेरि अब हामी अहिले पनि तपाईँको चाहिँ निर्वाह गर्न पर्ने, सिटामोल किन्नको लागि चाहिँ ऋण काट्न पर्ने, अथवा तपाईँको चाहिँ ठुलो गर्भमा रहेकोले राम्रो शिक्षा पाउने, सानो गर्भमा रहेकोले शिक्षै नपाउने अथवा कमजोर शिक्षा पाउने, रुलर र रुल्ड व्यक्ति जन्माउने, यस्तो प्रक्रियामा हामी छौँ नि त। यो चाहिँ हुनु हुँदैन। सधैँभरि लस्ट डिकेट भयो हाम्रो योजना प्रणाली, हाम्रो बजेट प्रणाली, हाम्रो अर्थतन्त्र अथवा हाम्रो कर्मचारी तन्त्र, हाम्रो राजनीति, यो पाँचैवटा पक्ष अहिले चाहिँ तपाईँको चाहिँ व्यापक पुनर्गठन गर्नुपर्ने पक्षमा छ, व्यापक पुनर्बोध गर्नुपर्छ भन्छु मैले।
सङ्घीयतामा गइसके पश्चात हुम्लाको नाम्खा भन्नुहोस्, अर्थात् मुगुको छायानाथ भन्नुहोस्, अर्थात् नवलपरासीको भैँसालुटन भन्नुहोस्, अर्थात् तिलाठी कोइलाठी भन्नुहोस्, अर्थात् इलामको चौबारी भन्नुहोस्, होइन, जो सीमान्त रेखामा बस्छन् नि, सङ्घीयताले आर्थिक अवसरहरू के दिए जस्तो लाग्छ यहाँ गाउँ गाउँमा?
मैले चाहिँ के भन्छु त भन्दा चाहिँ सङ्घीयता भनेको सरकार हो, उसले चाहिँ आफ्नै अर्थतन्त्र निर्माण गर्छ, स्थानीय अर्थतन्त्रलाई स्थानीयकरण गर्छ उसले, तीको तपाईँको चाहिँ सम्भावना उपयोग गरेर चाहिँ तिनै तपाईँको चाहिँ स्थानीय सुशासन सञ्चालन गरिदिन्छ। ठुला कुराहरूमा प्रदेशसँग वा अरूसँग चाहिँ सहकार्य गर्न सक्छ उसले, होइन। यस कारणले गर्दाखेरि सरकारले गर्नुपर्ने सबै कुराहरू उसले गर्न सक्ने भएको हुनाले केही कुराहरू बाहेक सबै कुराहरूले, जस्तो बौद्धिक कुराहरू, वित्तीय नीति कुराहरू, मौद्रिक नीति कुरा उसले गर्न नसक्ला, डिफेन्सको कुरा गर्न नसक्ला, अरू धेरै कुराहरू त हामीले दिएका छौँ नि त, फेरि सहकार्यको कुराहरू पनि छोडेका छौँ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँले भन्नु न, खार्पुनाथ गाउँपालिका भनौँ कि होइन, अथवा विराटनगरले आफ्नो अनुसार अर्थतन्त्र चलाउला, खार्पुनाथले हाम्रो आफ्नो अनुसार चलाउँछ नि त, छायानाथले अर्को अनुसार चलाउँछ नि त।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ धेरै सम्भावनाहरू चाहिँ उपयोग गर्नको लागि सङ्घीयताले चाहिँ तपाईँको चाहिँ एगुला फड्को मार्न सक्ने अवस्था छ। अब 10 वर्ष पनि भएको छैन संहिता आएको, फेरि हामीले अर्को आन्दोलन बेहोर्नु पर्यो। हामीले 74-75देखि चाहिँ बल्ल संहिता पूर्ण रूपमा कार्यान्वयन गर्न सुरु गरेको, 7 वर्षमा अर्को आन्दोलन बेहोर्नु पर्यो। हामीसँग फ्रस्ट्रेसन पनि बढी छ, हामी छिटो भुल्छौँ पनि, अलिकति बढी संयमित हुन्छौँ, अलिक टोलरेन्सीको चाहिँ लेभल पनि बढी छ। त्यसले गर्दा चाहिँ हिजोका कुराहरू, दुःखका कुराहरू छिट्टै विस्मृतिमा अलिकति सुविधा पायौँ भने, अलिकति तपाईँको चाहिँ सेवा पायौँ भने त्यसलाई भुलि पनि हाल्छौँ हामीले। यो स्थिति छ। यस्तो कुराहरूमा विगतको शिक्षा लिएर चाहिँ अब सधैँभरि हामी लस्ट डिकेटमा बस्नु हुँदैन है। अब आउने पुस्ताले पनि हामीलाई नैतिक रूपमा अपराधी मुकरर गर्छ भन्ने विषयमा चाहिँ तिनै तहको सरकारले सोचेर कामहरू गर्न सक्यो भनेदेखि अहिले त भनौँ न केही करोड रुपियाँ त तपाईँको प्रत्येक पालिकाको पैसा छ अहिले, होइन?
छ।
त्यो करोडलाई चाहिँ तपाईँको चाहिँ वास्तविक तपाईँको चाहिँ आर्थिक क्रियाकलाप सञ्चालन गर्नेमा खर्च गर्नु पर्यो। उनीहरूले आफ्नै अर्थतन्त्र निर्माण गर्नु पर्यो। घर घर तहबाट चाहिँ तपाईँको चाहिँ तपाईँ जस्तो भनौँ न, म मेरो गाउँको उदाहरण लिन्छु। मेरो गाउँमा तपाईँको चाहिँ थाङ्का पेन्टिङ असाध्यै बढी त्यस हुने ठाउँ हो त्यो, होइन? दुध असाध्यै उत्पादन हुने क्षेत्र हो त्यो, चामलहरू असाध्यै, आलुहरू असाध्यै उत्पादन हुने, बोधिचित्त असाध्यै उत्पादन हुने क्षेत्र हो, होइन? र तपाईँको चाहिँ हाइड्रोको धेरै सम्भावना भएको क्षेत्र हो, पर्यटनको धेरै सम्भावना। यो छवटा त कुराहरू त मेरो गाउँले त, मेरै गाउँले नमोबुद्ध नगरपालिकाले भनौँ न, मेरो गाउँ भनेको नमोबुद्ध नगरपालिका, नमोबुद्धले यो कुराहरूको चाहिँ तपाईँको चाहिँ आफैले यो कुराहरू गर्नु पर्यो, अर्कोसँग सहकार्य गर्नु पर्यो।
हजुर।
यो गर्नको लागि उसँग चाहिँ तपाईँको चाहिँ स्वाधीनता पनि छ, स्वशासन पनि छ, संविधानले शक्ति दिएको छ। यो कुराहरूमा होइन मलाई चाहिँ सङ्घीय सरकारले दिएन, अथवा मलाई यो सहयोग भएन, अथवा मेरो कर्मचारी तन्त्रले साथ दिएन, अथवा मैले यो गर्नु पर्यो, अथवा मैले फेरि भोट किन्न पर्यो भन्ने कुराहरूमा चाहिँ पालिकाहरू लागिरह्यो भने, प्रदेशहरू लागिरह्यो भने, प्रदेश त नभनौँ, प्रदेश त मलाई अलि आवश्यक संरचना जस्तो लाग्दैन, किनभने प्रदेश चाहिँ ठुलो खर्च छ, त्यो राजनीतिक तपाईँको चाहिँ व्यक्तिलाई समायोजन गर्नको लागि मात्रै राखिएको हो त्यो, मलाई त्यस्तो लाग्छ, होइन?
हजुर।
प्रदेश नेपालमा प्रदेश संरचना चाहिँदैन भन्छु मैले।
हजुर।
स्थानीय सरकार चाहिँ तपाईँको चाहिँ बहुतै महत्त्वपूर्ण छ र सङ्घीय सरकार बहुत महत्त्वपूर्ण छ। यदि दुईवटा सरकारले त तपाईँको चाहिँ अब अहिले रहेकै अवस्थामा मैले संविधानको खिलाफमा कुरा गर्न भएन, संविधानले राखिसकेपछि प्रदेशलाई पनि भनौँ, प्रदेशले चाहिँ समन्वयकारी भूमिका खेले, क्षमता विकासको भूमिका खेले भइहाल्छ नि। प्रदेशले प्रदेशको अर्थतन्त्र, प्रादेशिक अर्थतन्त्रको विकास गर्नु पर्यो। सुदूरपश्चिमको अर्थतन्त्र छुट्टै हो नि त, होइन? सुदूरपश्चिमको बाहेक मध्येमा चाहिँ तपाईँको गोदावरीको छुट्टै अर्थतन्त्र होला। त्यस कारणले गर्दा चाहिँ तपाईँको चाहिँ सुदूरपश्चिमले चाहिँ आफ्नो प्रादेशिक अर्थतन्त्र विकास गर्न सक्यो, विकासको प्रादेशिकरण गर्न सक्यो भनेदेखि चाहिँ अनि त्यसपछि बल्ल संहिताको चाहिँ तपाईँको चाहिँ मतलब साध्य हुन्छ।
हजुर।
अहिले त्यो हुन सकेको छैन भन्छ।
जस्तो प्रदेशभित्र पनि हामीले कृषि प्रदेशलाई दिएका छौँ, होइन, वन प्रदेशलाई दिएका छौँ, स्थानीयमा पनि शिक्षा, स्वास्थ्य, मनोरञ्जनका कुराहरू स्थानीय तहमा दिएका छौँ, होइन। उनीहरूले आफ्नो अर्थतन्त्र निर्माण गर्न खोज्ने हो भने त यी पर्याप्त क्षेत्रहरू तर हामीले सङ्घीयता दिएको तर हात बाँधिदिएको भन्छ नि, हो त्यस्तो हो?
छ। मलाई त्यो लाग्दैन, संहिता दिएर हात बाँधेको जस्तो लाग्दैन। तर संहिता दिएर के भयो त भन्दा चाहिँ स्थानीय सरकारहरूलाई चाहिँ अलिक गैर राजनीति गराउनु पाए हुन्थ्यो जस्तो मलाई लाग्छ क्या। किनभने जनताको प्रत्यक्ष दैनन्दिनीसँग सम्बन्धित कामहरू उनीहरूले गर्छन्, अर्थतन्त्र स्थानीय अर्थतन्त्र सञ्चालन गर्ने काम उनीहरूले गर्छन्। गाउँमा चाहिँ तपाईँको चाहिँ कुलोको चाहिँ मर्मत गर्नेदेखि लिएर चौतारो मर्मत गर्नेदेखि लिएर चाहिँ तपाईँको चाहिँ विद्यालयको छाना टाल्नेसम्म उनीहरूले काम गर्छन्। त्यस कारणले गर्दा त्यहाँ पनि राजनीति घुस्यो भनेदेखि अथवा चाहिँ अशुद्ध रूपमा राजनीति घुस्यो, राजनीति भनेको अशुद्ध राजनीति भनेको मैले घुसेको कारणबाट अहिले बिग्रेको छ। त्यस कारणले गर्दा म के भन्छु त भन्दा चाहिँ हामीले अरूलाई ब्लेम गर्ने भन्दा पनि हामी काम गर्न सक्ने अवस्था छ, संविधानले हात बाँधिदिएको छैन। बरु के भएको छ त भन्दाखेरि चाहिँ सङ्घीय सरकार एउटाको नेतृत्वमा हुने, प्रदेश सरकार अर्को नेतृत्वमा हुने, स्थानीय सरकार अर्को नेतृत्वमा हुने हुनाले चाहिँ संविधानले चाहिँ सहकार्य गर भनेको छ। तर हामी कहाँ चाहिँ के भयो त भन्दा चाहिँ हाइरार्किकल सम्बन्ध भयो क्या, कोअर्डिनेसन पनि हाइरार्किकल भयो, कन्ट्रोल भयो होइन। त्यस कारणले गर्दा सञ्चालकहरू, पात्रहरू, प्रणाली होइन कि एक्टरहरू, पात्रहरूको चाहिँ तपाईँको चाहिँ मनोवृत्तिको कारणबाट तपाईँको यस्तो देखिएको जस्तो लाग्छ।
हामीले बच्चैदेखि स्कुलदेखि पढ्यौँ है, जस्तो वन कृषि हेर्ने हो भने नेपाल कृषि प्रधान देश भन्यौँ, हरियो वन नेपालको धन भन्यौँ होइन। अब ऊर्जाको क्षेत्रमा भन्ने हो भने नेपाल ब्राजिल पछिको दोस्रो धनी देश भन्छौँ। यद्यपि यसमा ठ्याक्कै एभिडेन्स नै त हामी दिन सक्दैनौँ होइन। अब पर्यटनका कुरा गर्ने हो भने विश्वकै सर्वोच्च शिखर सगरमाथादेखि बुद्धको जन्मस्थानदेखि लिएर जुन हामीले वातावरणीय विविधताका कुराहरू गर्छौँ नि, यो कृषि, पर्यटन र ऊर्जामा देश उकास्ने, ठ्याक्कै उकास्न सक्ने अबको 10 वर्षमा कुन क्षेत्रले जस्तो लाग्छ?
हामीले चाहिँ 13 योजना बनाउँदाखेरि योजना आयोगबाट हामीले के भनेको थियौँ त भन्दा नेपालको समृद्धिको लागि 3टा विषयवस्तु छ भनेका थियौँ हामीले होइन। समृद्धि चाहिँ 3टा विषयवस्तुमा ध्यान दिनु दियो, सबै विषयमा चाहिँ प्रायोरिटी दिनु हुँदैन। नेपाल सरकारले त योजना बनाउँदाखेरि अहिले 16 योजना हेर्नुहोस् त प्रायोरिटी भनेको के हो? सबै कुरा हो, सबै कुरा हो भने केही पनि होइन भन्ने हुन्छ क्या। त्यस कारण प्रायोरिटीको क्षेत्र 3टा हो भन्यौँ हामीले त्यो बेलामा, तर पछि त्यो प्रायोरिटी कायम गर्न सकेनौँ हामीले पनि होइन। पहिलो प्रायोरिटी पोलिटिकल एजुकेटिभले मानेन। पहिलो प्रायोरिटी भनेको कृषि, कृषिले सर्भाइभल दिन्छ, त्यसले समृद्धि दिँदैन नि, फेरि फुड सेक्युरिटी दिन्छ, सर्भाइभल दिन्छ होइन। कृषि नेपालको लागि चाहिँ तपाईँको चाहिँ जनसङ्ख्या कति, 3 करोड जनसङ्ख्या हो। सबै जग्गाहरू बझाङमा पनि हेरौँ, ओखलढुङ्गामा हेरौँ, पाँचथरमा हेरौँ, सबै जग्गा बाँझो छ। त्यसलाई चाहिँ तपाईँको कुनै न कुनै रूपमा उपयोग गरियो भने कृषिले चाहिँ ठुलो तपाईँको चाहिँ एउटा सम्भावना दिन्छ। बहुखेती, तपाईँको कृषिको उत्पादकत्व, घनत्व, कृषिको घनत्व बढाउने कुराहरूदेखि लिएर सबै कुराहरू, सघन खेतीहरू भन्न खोजेँ मैले, यो कुराहरू गऱ्यो भने कृषिले हामीलाई के गर्छ त, फुड तपाईँको चाहिँ सर्भाइभलको स्थितिमा लिएर आइदिन्छ त्यसलाई होइन। फुड सेक्युरिटी चाहिँ इन्सेक्युरिटी हुने कुरा हटाइदिन्छ एउटा पक्ष। यो भइसकेपछि अब हामीसँग के छ त भन्दा चाहिँ हामीसँग चाहिँ दोस्रो समृद्धि दिने भनेको चाहिँ दोस्रो क्षेत्र हो। यसले सर्भाइभल दिने भयो, समृद्धि दिने भनेको ऊर्जा। त्यो ऊर्जाको लागि नेपालमा चाहिँ मैले के भन्छु त भन्दा चाहिँ हामी चाहिँ सर्फेस वाटरकै कुराहरू गर्ने हो भनेदेखि नेपालमा चाहिँ तपाईँको चाहिँ धेरै 6000 करिब नदीहरू चाहिँ तपाईँको चाहिँ सर्फेस वाटर हिमनदीहरू छ। त्यो 6000 नदीमा चाहिँ तपाईँको चाहिँ त्यो पनि हाई करेन्टमा बग्छ। त्यो हाई करेन्टमा बगेको हुनाले चाहिँ हामीले धेरै बिजुली निकाल्न सक्छौँ। बिजुली निकालिसकेपछि पनि कन्जम्टिभ लस हुँदैन त्यो पानीको, फेरि बिजुली निकाल्न सक्छौँ, सम्म ठाउँमा नआएसम्म पनि बिजुली निकाल्न सक्छौँ। यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 2 खर्ब 24 अर्ब 31 करोड घनमिटर पानी बगिरहेको छ अहिले पनि। यसलाई हामीले उपयोग गरेर यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा चाहिँ ऊर्जा मात्रै होइन, यसले तपाईँको चाहिँ जलाधार संरक्षण गर्ने, मनोरञ्जनको कुराहरू, कृषि उत्पादनको कुराहरू, यसको बहुपक्षीय उपयोग, रिभर लिङ्केजको कुराहरूबाट यातायात सञ्चालन गर्ने कुराहरू, धेरै कुराहरू, पानीको बोटलिङ गर्ने कुराहरू, धेरै कुराहरू हामी गर्न सक्छौँ। जस्तो तपाईँको चाहिँ गल्फ कन्ट्रीमा सबै पानी त पेरिसको खान्छ नि त, अक्वा मिनरल खान्छ नि त। पेरिसको चाहिँ तपाईँको चाहिँ 14 घन्टा चाहिँ प्लेनबाट ल्याउने पानीभन्दा त तपाईँको चाहिँ काठमाडौँबाट त तपाईँको चाहिँ 4 घन्टामा पुग्ने पानी कति नजिक थियो होला, कति सस्तो थियो होला। त्यस कारणले गर्दा दोस्रो तपाईँको क्षेत्र भनेको त्यो ऊर्जा भन्छु मैले। त्यो ऊर्जाको पनि अर्को क्षेत्र पनि भन्छु मैले। ऊर्जा जल मात्रै भन्दिनँ मैले, जलबाहेक हामीसँग घमाइला दिनहरू होइन, दैनिक तपाईँको चाहिँ 6.8 घन्टा चाहिँ तपाईँको घाम लाग्छ, त्यो पनि 16देखि 25 डिग्री सेन्टिग्रेडमा घाम लाग्छ। त्यो भनेको तपाईँको चाहिँ सौर्य खेती गर्नको लागि साह्रै राम्रो अवस्था हो। दुईवटा कुराबाट नेपालले चाहिँ तपाईँको चाहिँ समृद्धि प्राप्त गर्न सक्छ होइन। यो समृद्धिले के गर्छ त, यो निर्यातयोग्य वस्तु पनि हो, यो चाहिँ तपाईँको चाहिँ नेपालको स्ट्राटेजिक कन्ट्रोल, धेरै छिमेकी देशहरूमा हामीले यसलाई प्रवाह गर्न सक्छौँ होइन। यो धेरै कुराहरू चाहिँ तपाईँले यसले आधार दिन सक्छ। अर्थतन्त्रलाई यसले चाहिँ कम महँगो बनाइदिने कुराहरूदेखि लिएर अर्थतन्त्रलाई गुलजार बनाइदिने, रोजगारी दिने लगायतको सबै कामहरू गर्न सक्छ। दोस्रो क्षेत्र। तेस्रो क्षेत्र अब यसलाई सस्टेन गराउने चाहिँ पर्यटन सस्टेन गराउने होइन, यसलाई दिगोपन दिनाउने होइन? जब हामीले चाहिँ समृद्धि प्राप्त गरिसक्यौँ, दिगोपन दिलाउन चाहिँ यसले के गर्छ त भन्दाखेरि चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ प्राकृतिक दृश्यहरू, कुनै पोल्युसन नभएका प्राकृतिक दृश्यहरू, 4-5वटा कुराहरू त विश्वमा नेपालको एकाधिकार छ पर्यटनमा। गौतम बुद्ध नेपालमा मात्रै जन्मेको, अन्त जन्मिनै सक्नुहुन्न अब, होइन? लिभिङ गड कुमारीहरू काठमाडौँमा मात्रै, नेपालमा मात्रै हुन्छ, अन्त हुन सक्दैन। सगरमाथा नेपालमा मात्रै हुन्छ, अन्त हुनै सक्दैन, होइन? जस्ता कुराहरूलाई लिएर हामीले के भन्न सक्छौँ त भन्दा समुद्र बाहेक नेपालमा धेरै कुराहरू छ। हामीले योगहरूको कुराहरू, पर्यटन भनेको फेरि परम्परागत पर्यटन होइन नि त, योग शिक्षाका कुराहरू, योग साधनाका कुराहरू, चलचित्रका कुराहरू, धेरै कुराहरू, शिक्षाका कुराहरू, अथवा तपाईँको चाहिँ अन्य धेरै कुराहरू हामीले जुन 12-14वटा कुरा चाहिँ तपाईँको पर्यटन नीतिले भनेको छ, त्यो बाहेक धेरै तपाईँको पर्यटनका कुराहरू छन्। यति तिनवटाले गर्दाखेरि चाहिँ पर्यटनले चाहिँ आय पनि बढाउन सक्छ, यसले सम्बन्ध पनि विस्तार गर्न सक्छ, पहिचान पनि विस्तार गर्न सक्छ। यति तिनवटा कुरामा हामीले ध्यान दियौँ भने नेपालको अर्थतन्त्र चाहिँ छोटो अवधिमा 10 वर्ष तिरैमा चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ सुधारमा चाहिँ हामी निकै माथि पुग्न सक्छौँ। तर हामीले सधैँभरि गफ गरेर बस्यौँ, कहिले पनि काम गरेनौँ। यो कुराहरू हाम्रो चाहिँ जहिले पनि भन्नेकै हो नि त, तर हामीले यो कुराहरू गरेनौँ। यो कुराहरू गर्नको लागि पोलिटिकल एजुकेटेडले भिजन पनि राखेन। हाम्रो राजनीतिक नेतृत्व कस्तो भइदियो त भन्दाखेरि चाहिँ गतावधिक भइदियो। गतावधिक भइदिएको आफू कुर्सीमा पुगेपछि राजनीति सकियो, त्यसको लागि गतावधिक भइदियो, होइन? जनता 21औँ शताब्दीका भए, होइन? राजनीतिक नेतृत्व तपाईँको चाहिँ 19औँ शताब्दीको भयो, कर्मचारी तन्त्र 20औँ शताब्दीको भयो। यो तिनवटामा मिसम्याच भयो। यो मिसम्याच भएको कारणबाट चाहिँ हामीले चाहिँ मैले भनेको जस्तो यो कुराहरू कहिले पनि प्राप्त गर्न सकेनौँ र रूपान्तरणको यात्रा चाहिँ हाम्रो असाध्यै ढिलो, समृद्धिको यात्रा असाध्यै ढिलो भएर गएको छ।
तपाईँले दिनुभएको तिनवटा विकल्पमा जुन दोस्रो ऊर्जा भन्नुभयो, होइन, भोल्युम वाइज अर्थात् त्यसले जुन जेनेरेट गर्ने रेभिन्यू छ नि, त्यो रेभिन्यू वाइज त त्यसको त्यसले नै अर्थतन्त्र उकास्ने हो, होइन?
हजुर हजुर,
तर हामीसँग जुन स्रोत छ नि त्यसलाई निर्माण गर्ने अत्यन्तै कम छ नि सर।
म त्यस्तो देख्दिनँ। मैले चाहिँ स्रोत त्यस्तो चाहिँ कमजोर देख्दिनँ, सोच कमजोर देख्छु। सोच चाहिँ कमजोर
होइन, 40-50 मेगावाटको निर्माण गर्नलाई नै कन्जोर्टियममा जानुपर्ने अवस्था, ब्याङ्कसँग नि त्यो स्रोत छैन
होइन, होइन होइन, त्यो गएन होइन। तपाईँलाई थाहा छ नि त, तपाईँलाई कुनै तपाईँको चाहिँ ऊर्जा तपाईँको चाहिँ मा चाहिँ तपाईँको यो सेयर निष्कासन गर्ने बित्तिकै जनतालाई लाठीचार्ज गर्न परेको देख्नु भएको छ यहाँहरूले? किन 20% 10%मा सीमित राख्दिने, 50% उहाँलाई दिए भइहाल्यो नि त। सेक्युरिटी राम्रो व्यवस्था होस् त। नेपालमा पुँजी लिएर आउने व्यक्ति चाहिँ तपाईँको चाहिँ यो चाहिँ राष्ट्रिय पुँजीमा राष्ट्रियताको कुरा नहेरौँ न त। जुन देशको पुँजी आए पनि हुन्छ नि हामीलाई त, तपाईँ मेरो घाँस काटे पनि हुन्छ नि त।
हो।
म्यानेजमेन्ट मात्रै सरकारले गर्नु पऱ्यो। त्यस कारणले गर्दा म के भन्छु त भन्दा चाहिँ सोच नभएको हो। अलिकति सोच राख्न सक्यो, सेक्युरिटीहरू दिन सक्यो भनेदेखि चाहिँ तपाईँको चाहिँ अलिकति नियामक संस्थाहरू राम्रो भइदियो भनेदेखि चाहिँ ठुलो कुराहरू हामीले चाहिँ ऊर्जाबाट प्राप्त गर्न सक्छौँ। तत्काल तपाईँको चाहिँ रेडिमेड लगानीको चाहिँ तपाईँको साधन त छैन होला, तर हामी हाम्रै घरबाट जन्माउन सक्छौँ। म भन्छु नि त, यहाँलाई भन्छु नि त, अहिले तपाईँको चाहिँ पुनर्निर्माण धेरै कुराहरू जलायो नि त, अहिले हामीले आन्दोलनमा धेरै कुराहरू जल्यो नि त, यो कुराबाट खर्बौँ खर्ब जलेको छ नि त। यो कुरा कसरी गर्ने अध्याय लाग्दैन हामीलाई। तर हामी के भन्छौँ त, म त के भन्छु त, पहिला तपाईँको 28 सालमा सिंहदरबार जल्दाखेरि चाहिँ प्रत्येक घर, म सानो थिएँ, 30 सालमा जन्माएको, म घर जन्मेको थिएँ, क ख पढ्दै थिएँ। त्यो बेलामा मेरो घरबाट 10 रुपियाँ चन्दा दिएको थियो, यहाँको घरबाट 10 रुपियाँ चन्दा दिएको थियो, यहाँको बुवाले, हजुरबुवाले, मेरो बुवाले 10 रुपियाँ चन्दा दिनुभएको थियो।
हजुर,
अहिले तपाईँको सक्ने जतिले, नसक्नेले 1 रुपियाँ देऊ, सक्नेले जति सक्छौ त्यति देऊ भन्यो भनेदेखि त तपाईँले पनि 5,000 दिनुहुन्छ, मैले पनि 5,000 10,000 दिन्छु। अनि तपाईँको चाहिँ पुनर्निर्माण त तपाईँको चाहिँ छोटो अवधिमा गर्न सक्छौँ नि त। भनेको जस्तै गरी ऊर्जामा त तपाईँको ओनरसिप सहित तपाईँको चाहिँ ओनरसिप नै तपाईँमा हुन्छ, त्यसबाट आएको नाफा पनि तिम्रा हुन्छ, यसमा म लिकेज पनि हुन दिन्न, म यो कुरा ग्यारेन्टी गर्छु भनिसके पछाडि त तपाईँले घाँस काटेर केही पनि गर्न नपर्ने, तर ऊर्जाको स्वामी बन्न पाउने, तपाईँलाई ओनर बन्न पाउने भनिसकेपछि त तपाईँले त अझ म त के भन्छु त, नेपाल सरकारले नीति लिएर आयो, कार्यान्वयन गरेन। नेट मिटरिङ भन्ने एउटा तपाईँको चाहिँ नीति पनि लिएर आएको थियो। सौर्य ऊर्जा त छानो छानोमा तपाईँको चाहिँ फोटोभोल्टिक ऊर्जा उत्पादन गर्ने, बढी भयो भनेदेखि तपाईँको चाहिँ मेन लाइनमा जोडिदिने, विद्युत प्राधिकरणले पिपिए गर्न मानेन होइन, जोडिदिने। उता उल्टो मिटर घुम्यो भने आएको चाहिँ तपाईँको मिटरको पैसा तपाईँले चाहिँ पाउने होइन, सुल्टो घुम्यो भने तपाईँले तिर्न पर्ने, कति घुम्छ हो। यो सुल्टो र उल्टोको ग्याप हेरेर चाहिँ भन्नुको मतलब मैले के भन्न खोजेको त भन्दा चाहिँ कतिपय देशमा यस्तो नीति पनि छ नि त। त्यस कारणले गर्दा म के भन्छु त, स्रोतभन्दा पनि सोच चाहिँ ठुलो कुरा हो है। सोच ठुलो कुराहरू भन्दा मिक्स फाइनेन्सिङका कुराहरू छन्, लगानी धेरै कुराहरू प्राप्त गर्न सकिन्छ। एनआरएनहरूले नेपाली डायस्पोराहरू विश्वभरि छरेर बसेका छन्, यी सबैले लगानी गर्ने यहाँ खोजिरहेका छन्। नेपाल बिग्रेकोमा उनीहरूलाई पनि चिन्ता छ होइन। सबै त सबैभन्दा बढी चिन्ता यहाँले देख्नुहुन्छ नि, विश्वभरिका नेपाली डायस्पोराहरूले जहाँ जहाँ रहनुभएको छ नेपाल बिग्रेकोमा उहाँलाई चिन्ता छ, धेरै चिन्ता छ अहिले। त्यस कारणले गर्दा तिमीले पनि त लगानी गर न त, तिमीहरू पनि त तिम्रो भावना लगानी गर्नु पर्यो, तिम्रो प्रविधि लगानी गर्नु पर्यो, तिम्रो पुँजी लगानी गर्नु पर्यो, होइन, तिम्रो मनोविज्ञान लगानी गर्नु पर्यो भनेर भन्यो भने कुनै रूपमा तिनीहरूले पनि सपोर्ट गर्छन्। त्यस कारणले गर्दा मैले के भन्छु त भन्दा चाहिँ गाउँ गाउँमा गएर चाहिँ हामीले यो ऊर्जा उत्पादनको लागि चाहिँ सहकारी बनाउन सक्छौँ, नियमन कडा गरेर। तीभित्र चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ व्यापार गर्न सक्छौँ, तीभित्र स्थानीय तपाईँको विद्युतीकरणको आयोजना लिएर आउन सक्छौँ। यस्तो कुराहरू गर्न सक्ने धेरै सम्भावना छ।
अब यो कुरा हामी त त्यतिखेर जन्मिया पनि थिएन, सरलाई चाहिँ थाहा छ होला। कर्णालीमा चिसा पानी लिएर कर्णाली थुनेर त्यसबाट बहुउद्देश्य हजुरले भने जस्तो मनोरञ्जनका त्यो जस्तो त्यहाँ घाम अस्ताउने बेला कस्तो राम्रो दृश्य देखिन्छ नि त्यो कर्णालीमा, हो त्यो सबै चिज बहुउद्देश्य योजना बनाउने र त्यसका लागि चाहिँ जनशक्ति निर्माण गर्ने भनेर 2040-42 सालमा चाहिँ नै नेपाल सरकारले, अब तत्कालीन सरकारले 200-300 जना इन्जिनियरलाई चाहिँ भारतमा चाहिँ पढ्न पठाएको थियो अरे, इलेक्ट्रिकल इन्जिनियरिङ होइन। अब उनीहरू आएर पढेर अब रिटायर भएर अहिले चाहिँ पेन्सन खान्छ होइन, तर कर्णाली त उस्तै छ, जस्तो पहिला छ त्यस्तै छ। अब जनताका सपनाहरू चरण चरणमा तुइएका छन्। हामीले चाहिँ समृद्धिको इन्तजार यति धेरै गऱ्यौँ कि अब त्यो कहिले पनि त्यो हामीले प्राप्त गर्न सकेनौँ। त्यही भएर पनि हाम्रो रोजाइमा अस्ट्रेलिया, अमेरिका लगायतका देशहरू परेर युवाहरू चाहिँ विदेश गइराखेका हुन्।
मलाई पनि त्यही लाग्छ। म त के भन्छु त, यहाँले जुन भन्नु नि, सयौँ व्यक्तिलाई हामीले हजारौँ व्यक्तिलाई चाहिँ कोलम्बो प्लानमा रुर्कीमा पठाएको, त्यही कर्णाली बनाउनलाई, त्यही अरुण बनाउनको लागि। यहाँलाई थाहा छ अरुण बनाउने विषयमा कर्णालीको भन्दा पनि मैले अरुणको उदाहरण लिएँ, यहाँले आफ्नो एरियाको कर्णालीको उदाहरण लिनुभयो।
हजुर।
अरुणको कर्णाली पनि त्यस्तै हो। अरुणको लागि त पार्टी नै तपाईँको विभाजित भयो, तपाईँलाई थाहा छ।
हो।
महाकालीको लागि पार्टी विभाजित भयो।
हो नि।
अनि अरुण चाहिँ त्यसपछि फेरि बनाउनु त पर्ने रहेछ। हामीले कहिलेबाट सुरु गऱ्यौँ त? त्यसको 20 वर्षपछि फेरि चाहिने रहेछ भनेर सुरु गऱ्यौँ। यदि अरुण चाहिँ तपाईँको चाहिँ समयमा बनाइदिएको थियो भने त्यसले दुईवटा मन्त्री बनायो, तिनवटा मन्त्री बनायो विरोध गर्ने मान्छेहरूलाई। यदि तपाईँको चाहिँ अरुणलाई समयमै बनाइदिएको भए तपाईँको चाहिँ फाक्सिन्दादेखि नुम हुँदै तपाईँको धनकुटा हुँदै तपाईँको चाहिँ जोगबनीसम्म अहिले तपाईँको चाहिँ विकासको कोरिडोर बन्थ्यो। अहिले गरिबीको त तपाईँको चाहिँ रेखाहरू त्यहाँ छ। गरिबीको रेखाको सट्टामा समृद्धिको चाहिँ तपाईँको कोरिडोर बन्थ्यो नि त। हामी जहिले पनि चुक्यौँ। राजनीतिले यति बढी तपाईँको मेरो सपनामाथि खेल्यो कि यति खेल्यो त्यति खेल्यो, यस्तो पटक पटक खेल्न दिनु हुँदैन। असाध्यै खेल्यो। तपाईँको सपना, तपाईँको जेनेरेसन, मेरो जेनेरेसनको सपना, सबै सपना खाइदियो यसले। म त धैर्य पनि हुन सक्दिनँ, होइन? तपाईँ म धैर्य पनि हुन सक्दैनौँ, किनभने जहिले पनि गर्छु भनेको छ, सपना देखाइएको छ, सपनामाथि कति व्यापार गर्ने तपाईँको चाहिँ यस्तो भइदियो। अब हामी थक्न पनि ठेक्न पनि नसक्ने अवस्थामा छौँ र हामी देख्छौँ। तपाईँले भन्नुभयो नि त, सिङ्गापुर तपाईँ जानुहोस्, सिङ्गापुरमा केही पनि छैन, सम्भावनै नभएको देश।
हजुर।
त्यहाँ तपाईँको चाहिँ पानी पनि छैन, त्यहाँ प्रकृति पनि छैन त्यहाँ, होइन? तर सेवा व्यवसाय छ, जनशक्तिले गरेको छ। विकास गर्नको लागि त तपाईँको चाहिँ पहिलो चाहिने भनेको प्राकृतिक स्रोत पहिलो, दोस्रो तपाईँको चाहिँ पुँजी, मानव जनशक्ति, पुँजी, प्रविधि र जनशक्ति, चारवटा कुरा चाहिने। सबभन्दा ठुलो स्रोत भनेको प्राकृतिक स्रोत हो। प्राकृतिक स्रोत चाहिँ तपाईँको चाहिँ नेपालमा जति तपाईँको चाहिँ अन्यत्र भएका मुलुकहरू कमै छन्, कमै छन्।
कमै छन्, कमै छन्। हजुर।
किन त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नेपालमा अहिलेसम्म सबै प्राकृतिक स्रोत भर्जिन्छन्, अरूले त युजै गरिसके नि त। त्यस कारणले गर्दाखेरि चाहिँ हामी जहिले पनि के गर्यौँ त, समृद्धि देखायौँ, समृद्धिको कुराहरू देखाएर चाहिँ भोट लिने, शासन गर्ने, अनि फेरि त्यसपछि आफू त्यो शासनमा बसेको बसै गरिदिने, अनि जहिले पनि म यसो गर्छु उसो गर्छु भन्नेको कारणबाट हामी असाध्यै अधेर भयौँ, होइन?
हजुर।
र हामी अस्ट्रेलिया हामीले बनाइदियौँ, कतार हामीले बनाइदियौँ, सिङ्गापुर हामीले बनाइदियौँ, अमेरिका हामीले बनाइदियौँ। धेरै जसो त्यसमा अझ कतार भन्नुहोस्, मलेसिया भन्नुहोस्, त्यो देशमा जाँदाखेरि त तपाईँको यति बढी नेपालीहरूको दुःख देख्दाखेरि हामी चाहिँ पिर मान्छौँ। मलेसियामा, कतारमा, होइन, तपाईँको चाहिँ साउदी, तपाईँको चाहिँ यो युनाइटेड अरब इमिरेट्समा, यहाँ त तपाईँको यति बढी नेपालीहरू हुनुहुन्छ नि त।
हजुर। हजुर।
बिहानदेखि बेलुकासम्म तपाईँको कामहरू गरेर, तपाईँको चाहिँ उच्च तापक्रममा कामहरू गरेर बस्नुभएको छ, परिवार छोडेर बस्नुभएको छ। नेपाल आइसके, उहाँ नेपाल आउँदाखेरि कतिपय अथवा परिवार विखण्डन भइसकेको छ, होइन, अथवा रोग लिएर आउनु होला, यस्तो बेला छ नि त, उहाँले त आफ्नै देश बनाउन सक्नुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो पुस्ताले, हाम्रोभन्दा अघिल्लो पुस्ताले असाध्यै ठुलो अन्याय गरेको छ, यो देशको लागि अन्याय गरेको छ, अर्थतन्त्रको लागि अन्याय गरेको छ, आफ्नै सन्तानमाथि अन्याय गरेको छ, पुस्तामाथि अन्याय गरेको छ।
हजुर। हजुर। जस्तो अहिले अस्ट्रेलिया जानेहरू, अमेरिका जाने, अस्ट्रेलियामा चाहिँ पिआर भन्छ, अमेरिकामा चाहिँ ग्रिन कार्ड भन्छ होइन। युरोपियन कन्ट्रीहरूमा पनि उनीहरूले त्यहीँ बस्न मिल्ने जुन वातावरण बनाइदिएको छ। गल्फ कन्ट्री, जिसिसी र मलेसियामा मात्रै गएका कामदारहरू चाहिँ फर्केर आउँछन् होइन। अब त नयाँ हाम्रो श्रम गन्तव्यहरू खुल्यो नि त, जस्तो युरोपियन कन्ट्रीहरूको जस्तो पोर्चुगल खुल्यो होइन, त्यस्तै गरेर तपाईँको पोल्यान्डहरू खुल्यो, यस्ता यस्ता कन्ट्री छन् जहाँ चाहिँ युरोपमा चाहिँ त्यो बस्न मिल्ने पनि व्यवस्था बनाइदिएको छ होइन। बिस्तारै उनीहरूले चाहिँ त्यो प्रोसेसमा जान्छन्, उतै बस्छन्, उतैको जीवनशैली गर्छन् होइन। हामी त रेमिटेन्सले चल्या देश हो, रेमिटेन्सको भविष्यलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँ?
यसो भयो, रेमिटेन्सलाई हामीले दुई प्रकारले हेर्नुपर्छ। रेमिटेन्स भनेको चाहिँ आर्थिक कुराहरू चाहिँ एउटा हो होइन, काम गर्न गएका व्यक्तिहरू अथवा पढ्न गएका व्यक्तिहरू, ती पढ्न गएका तपाईँले युरोप अमेरिका गएको पढ्न गएका नि धेरै फर्किँदैनन्, तिनीहरू कामै गर्न गएको, पढ्न भन्न देखाएको मात्रै हो त्यो। त्यस कारण चाहिँ उनीहरूले चाहिँ के गरेका छन् त भन्दा चाहिँ दुई प्रकारको कुराहरू गर्छन् तिनीहरूले। एउटा फर्किने व्यक्तिहरूले चाहिँ दुईवटा कुरा लिएर आउँछ, पैसा पनि लिएर आउँछ उसले, सिप पनि लिएर आउँछ होइन। त्यो सिपलाई पैसा पनि हो, तर पैसाभन्दा ठुलो कुरा सिप हो होइन। त्यो सिप जस्तो अहिले बेमौसमी तरकारीहरू हामीले खाएका छौँ होइन, त्यो भनेको त तपाईँको चाहिँ ऊ हो नि त, सिप लिएर आएका हो नि त होइन। ट्राउट माछा लिएर आयौँ, ट्राउट माछा कहाँ थियो? जापानमा पढ्न गएको एउटा साथीले लिएर आइदिएको त हो नि, नेपालमा थिँदै थिएन त्यो त। 25-25 हजारले रोजगारी पाएको छ। त्यस कारणले गर्दा मैले के भन्छु त भन्दा रेमिटेन्सको भविष्य जहिले पनि हुन्छ। तर त्यो रेमिटेन्स भनेको चाहिँ कस्तो हो त भन्दा विश्वमा अहिले गतिशील विश्व भएको बेलामा मैले चाहिँ तपाईँको चाहिँ केही वर्ष अगाडिको तपाईँको चाहिँ यो आइओएमको प्रतिवेदन हेरेको थिएँ। आइओएमको नेपाली कति बाहिर जाँदो रहेछन् भनेर चाहिँ यसो हेरेको, नेपालीभन्दा चाहिँ तपाईँको बेलायतीहरू धेरै चाहिँ विदेशमा जाँदो रहेछन् काम गर्नको लागि, ब्रिटन भन्छौँ, ब्रिटनहरू जाँदो रहेछन्। तर उनीहरू हाई स्किल काम गर्छन्, हाई स्किल काम गर्दा आफ्नै देशमा फर्किन्छन् होइन। बेलायती पनि गएको छ, चाइनिज पनि गएको छ, इन्डियन पनि गएको छ, फिलिपिनहरू, नेपालीहरू, बङ्गालीहरूको मात्रै किन नाउँ आएको त नि भन्दाखेरि चाहिँ हामी चाहिँ अलि लोमा गयौँ होइन। त्यस कारणले गर्दा चाहिँ तपाईँको चाहिँ यो मोबिलिटी अब बिस्तारै तपाईँको चाहिँ राजनीतिक सीमारेखा अथवा भौगोलिक सीमारेखा भन्दा पनि अब बिस्तारै त तपाईँको चाहिँ अर्थतन्त्रको सीमारेखा त मेटिएको छ नि त, बिस्तारै मेटिँदैछ नि त। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यहाँको तपाईँको चाहिँ हाई स्किल कर्मचारी बाहिर गएर काम गर्ने, फेरि नेपालमा आउने होइन, नेपालको व्यक्ति विदेशीहरू नेपालमा आउने, फेरि बाहिर जाने, यस्तो कुराहरू रेमिटेन्सको कुराहरू भइ नै रहन्छ। रेमिटेन्सको भविष्य चाहिँ तपाईँको चाहिँ जहिले पनि रहन्छ। तर राम्रा व्यक्तिहरू बाहिर पठाउने, हाम्रा यङ व्यक्तिहरू सम्भावना भएका व्यक्ति बाहिर पठाउने किसिमको चाहिँ नीतिहरू चाहिँ जुन खराब हो त्यो नीतिको चाहिँ तपाईँको राख्नु हुँदैन। यसले गर्दा चाहिँ तपाईँको चाहिँ हाम्रो देशमा सम्भावना रित्तिन्छ र जहिले पनि नभएको गर्न नसक्ने व्यक्तिहरू मात्रै यहाँ रहन्छन् भन्ने किसिमको एउटा जुन भाष्य बनेको छ त्यो भाष्यलाई तपाईँको पुष्टि हुन्छ। त्यस कारणले मैले चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन। हामीले बाहिर जानको लागि प्रमोट गर्ने नीति नेपाल सरकारको त वैदेशिक रोजगार नीति नै छ, हेर्नुहोस् है त।
हो नि, त्यो मन्त्रालयको कामै श्रम सम्बन्ध स्थापित गर्ने जस्तो देखिन्छ।
यस्तो हो त, यस्तो कुराहरू हुनुहुन्छ त म मेरो देशको मान्छेहरू बाहिर काम गर्न हाउसमेडमा पठाउँछु भनेर सम्झौता गर्नुपर्ने अवस्था आइपुग्यो। यो त मलाई त तपाईँको त एउटा लज्जाको विषय जस्तो लाग्छ। हामी नेपाली हुनुको एउटा गर्वबोध गर्नुपर्छ, हामीले नेसनल प्राइड चाहियो, राइट, विदेश जानलाई रोन दिन्छौँ भनेको मतलब यो पनि किन भएको त भन्दा चाहिँ यसको पछाडि एउटा सानो ब्याकग्राउन्डको कुराहरू गरेँ मैले।
हामी त लोनै दिन्छौँ नि, विदेश जानेलाई लोनै दिन्छौँ। हजुर।
42 सालतिरको पछि गरेको, 42 सालमा तपाईँ म जस्ता काम नपाएका व्यक्तिहरूले 42 सालमा म चाहिँ भर्खर तपाईँको चाहिँ काम खोज्ने अवस्थामा पुगिसकेको थिएँ। त्यो बेलामा चाहिँ के भयो त भन्दाखेरि चाहिँ यङ व्यक्तिहरू नेपालमा बस्यो भने पञ्चायतको विरोधमा ढुङ्गा हान्छ, आन्दोलन गर्छन् होइन भन्ने भइसके पछाडि उसो यङ व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ कानुनी रूपमा बाहिर जानलाई चाहिँ प्रमोट गर्यो भने के हुन्छ त? हामी जस्ता चाहिँ केही व्यक्तिहरूले चाहिँ शासन गर्न पाउँछौँ भन्ने पञ्चहरूले सोचे। त्यो पञ्चहरूले सोच्दै गए, त्यो सोचेको आधारमा नीति बनाइयो। पछिल्लो समयमा चाहिँ झन् लाखौँ लाखौँ मान्छे बाहिर जान सुरु गर्यो। त्यो मान्छे सबै यहाँ आइदियो भनेदेखि के होला? मलाई के लाग्छ त भन्दा चाहिँ अहिले पनि 80 लाख जति मान्छे बाहिर छ नेपाली मान्छेहरू। त्यो 80 लाखमध्ये 2-3 लाख व्यक्ति त उतैको नागरिकता लिएर बसि नै सक्यो, अब त्यो फर्किँदैन होला, यो पुस्तामा फर्किँदैन, कुनै देशमा त्यहाँबाट निकाल्यो भने फर्केला। अहिले पनि तपाईँको चाहिँ कतिपय देशमा द्वन्द्व भइरहेको छ होइन। बेलायतमै तपाईँको चाहिँ इन्डियनहरूले सहर फोहोर गर्यो भने त्यहाँ आन्दोलन चलिरहेको छ, फ्रान्समा आन्दोलन चलिरहेको छ, यहाँलाई थाहा छ होइन। अमेरिकामा पनि कहिले आन्दोलन चल्छ भनेर यस्तो कुराहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्छु त भन्दाखेरि चाहिँ सरकारले अलिकति आफ्नो चाहिँ नीतिहरू बनाउँदाखेरि नेसनल प्राइडलाई अथवा राष्ट्रिय गौरवलाई, राष्ट्रिय सम्भावना उपयोग गर्ने र नागरिकलाई चाहिँ त्यही देशको नागरिक भएर म नेपाली हुँ भन्ने किसिमको चाहिँ ठुलो बोल्न सक्ने किसिमको चाहिँ तपाईँको चाहिँ हैसियत बनाउनुपर्छ। यसको लागि फेरि के चाहियो त? पहिलो त तपाईँको चाहिँ सुशासन गर्ने नेता चाहियो, क्षमता भएका नेता चाहियो, राजनेता चाहियो, सधैँभरि शक्ति लिसामा रहने, मै नै बस्छु तर गर्दिनँ भन्ने होइन, म गर्छु, मैले गर्न सकिनँ भने छोड्छु, पर्फर्मेन्समा मलाई चाहिँ तिमीले चाहिँ देऊ है भन्ने कुराहरू भएको एउटा दृष्टिबोधी भिजन भएको व्यक्ति, काम गर्ने व्यक्ति होइन, काम गर्दा चाहिँ काम गर्न नसक्दा चाहिँ आफैले आफैले दण्डित गर्ने, तपाईँको चाहिँ स्वयं घोषणा गर्ने व्यक्ति, स्वयं आत्मनियन्त्रण गर्न सक्ने व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ हुनुपर्छ नीति निर्माता जस्तो मलाई लाग्छ। त्यो नभएको कारणबाट अहिलेको स्थिति आएको छ।
विदेशबाट फर्केकाहरूलाई सोसल इन्टिग्रेसन गराउने अर्थात् उनीहरूसँग पुनर्मिलन गराउने, सामाजिकीकरण गराउने भनेर नेपाल सरकारले उनीबाट विदेशबाट फर्किसकेकाहरूलाई सहुलियतपूर्ण कर्जाहरू पनि दिइराखेको छ होइन।
हजुर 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 हजुर।
त्यो विदेशबाट फर्केकाहरूलाई भयो होइन। अब त्यसको चाहिँ ब्याङ्कहरूले चाहिँ सहुलियतपूर्ण कर्जा दिन्छन्, त्यसको चाहिँ त्यो निक्षेप तथा कर्जा सुरक्षणले चाहिँ त्यसको इन्सुरेन्स गरिदिया हुन्छ होइन। अब त्यसमा दिएको सबै पैसाहरू लगभग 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 डिफल्टको नजिक नजिक पुगिराखेका छन् होइन। त्यही केस चाहिँ युवा स्वरोजगार कोषको पनि हो, गरिबी निवारण कोषको पनि हो, विभिन्न अनुदानका कार्यक्रम पनि हो होइन। अब अहिले आएर त्यसमा हामी सामाजिक सुरक्षाहरूलाई पनि एड गर्न सक्छौँ। यद्यपि त्यो औचित्यको आधारमा दियो भने त त्यो जेन्युन नै मान्न सकिन्छ होइन। जुन हामीले अनुदान वितरण गर्छौँ अर्थात् जुन स्रोतको हामीले वितरण गरिराखेका छौँ नि, यसलाई कसरी हेरिरहनु भएको छ?
यो चाहिँ के हो त भन्दा चाहिँ मैले तपाईँको चाहिँ युवा स्वरोजगार कार्यक्रमको चाहिँ तपाईँको चाहिँ त्यसको त मैले आफूले पनि चलाउनु पऱ्यो कतिपय अवस्थामा।
हजुर।
कतिपय अवस्थामा म आफै चाहिँ बोर्ड मेम्बर भएँ, गरिब निर्माण कोषको पनि म बोर्ड मेम्बर भएर बसेँ। यो काम लाग्दैन भनेर हामीले चाहिँ त्यसलाई परिवर्तन गऱ्यौँ। अघि तपाईँले यहाँ जुन कर्जा सुरक्षा निगम भन्नु त्यसको अध्यक्ष नै भएर म पनि कामहरू गरेँ मैले। त्यस कारणले मैले के भन्छु त भन्दाखेरि चाहिँ यो मैले मेरो अनुभवको कुराहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँ पनि नियमन गर्न सकेनौँ, त्यहाँ पनि राजनीतिको अनुहार हेऱ्यौँ। मैले त यहाँलाई भन्न खोजेको, मैले एउटा उदाहरण दिन्छु, यहाँलाई सानो उदाहरण दिन्छु। म चाहिँ एउटा जिल्ला घुम्न गएको थिएँ। युवा स्वरोजगार कोषको चाहिँ त्यो डिप्राइभ सेक्टर कर्जा भन्छौँ हामीले, विपन्न क्षेत्र कर्जा चाहिँ सरकारले सहुलियत दिएर कर्जा दिएको हुन्छ होइन। उसले गाई पालेको रहेछ, गाई पालिसकेको व्यक्तिको काममा गएँ, उसले चाहिँ 16-17वटा गाई पालेको रहेछ। 16-17वटा गाई पाले खुब राम्रो गर्नुभएछ भन्ने पऱ्यो मलाई त।
हजुर।
अनि त्यो गाईको दुध चाहिँ सहकारीमा चाहिँ बेच्ने चाहिँ लिङ्केज पनि छ त्यहाँ, हेर्नुहोस् है त। अनि मैले सोध्दै गएँ, उहाँहरूसँग इन्टरभ्यू लिँदै गएँ, भकारोमा गएर बसेँ म। गएर बसेपछि उहाँले चाहिँ श्रीमान श्रीमती हुनुहुन्थ्यो। मैले सुरुवातमा कुरा गरेँ मैले, तपाईँको बच्चा कतिजना छन्, तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ भनेर कुरा गरेँ। अनि उहाँले चाहिँ होइन, एउटा छोरी एउटा छोरो छ। छोरो के गर्छ? एमबिबिएस सक्न सक्न लाग्यो। छोरी के गर्छ? एमबिए गर्दैछ होइन। तपाईँको अरू पेसा व्यवसाय छ कि छैन? छ नि सर, मैले त 2 कट्ठामा चाहिँ यति राम्रो तरकारी खेती गरेको छु, त्यो तरकारी खेतीबाट मैले चाहिँ यति राम्रो आम्दानी गर्छु। अनि यो यहाँबाट तपाईँले कहाँ कहाँबाट पैसा लिनुभयो यो उसको लागि? युवा स्वरोजगारको कोषको मात्रै हो कि अरू हो? होइन सर, मैले त यहाँबाट लिएँ, पाउनु जति सबै ठाउँबाट सुविधा लिनुभएछ। अब हामीले के गरौँ त भन्दाखेरि चाहिँ जो व्यक्ति सीमान्तकृत हो, गरिब हो, गरिबै पहिचान नगरिकन गरिबीको सहुलियतपूर्ण ऋण दिएछौँ हामीले। सरकारले ब्याज तिर्दै दिएको ऋण चाहिँ कसलाई रहेछ त भन्दाखेरि चाहिँ एमबिबिएस पढाउन सक्ने व्यक्तिलाई दिएको रहेछ, अथवा एमबिए पढाउन सक्नेलाई दिएको रहेछ, अथवा 20वटा गाई पाल्न सक्नेलाई दिएको रहेछ हामीले, अथवा तपाईँको चाहिँ 3-4 तपाईँको चाहिँ कट्ठामा चाहिँ उन्नत खेती गर्न सक्नेलाई दिएको रहेछ। हामीले त्यो नगरिकन साँच्चै व्यक्ति, साँच्चै तपाईँको चाहिँ पसिना बगाउने व्यक्तिलाई दिनु पर्थ्यो, त्यो हामीले दिएनौँ। त्यो नगरेको आधारबाट चाहिँ के भएको त भन्दाखेरि चाहिँ पहिचान भएन भन्छु मैले। गरिबीको पहिचान अथवा टार्गेटेड ग्रुपको पहिचान नगरेको कारणबाट अहिलेको स्थिति। तपाईँले यहाँले चाहिँ तपाईँको चाहिँ प्यापको प्रोग्राम, गरिब निवारण कोषको कुराहरू तपाईँले गर्नुभयो, 34 अर्ब खर्च गरियो, थाहा छ त्यो? 34 अर्ब खर्च गरियो।
हो नि।
34 अर्ब खर्च गर्दाखेरि चाहिँ रियल व्यक्तिबाट 14 अर्ब मात्रै पुग्यो, अरू त बिचैमा हरायो है।
हजुर।
भनिसके पछाडि चाहिँ त त्यो 34 अर्ब पैसाले चाहिँ तपाईँको चाहिँ त्यो पनि के गर्यो त, एनजिओ क्रिएट गरेर चाहिँ खर्च गरियो। व्यक्तिबाट त नजिक नजिक पुग्यो होला, अलिअलि पुग्यो पनि होला। 33,000वटा संस्था बनाएछौँ। त्यो 33,000वटा बनाएको संस्थाले गरिबी रुट आउट गरेको भएदेखि त त्यो 33,000मा गरिबी त हुँदै हुँदैन थियो नि त, होइन त? त्यस कारणले गर्दाखेरि त्यो भएन। यस्तै कुरा हामीले चाहिँ सुकुम्बासीकोमा देखेका छौँ होइन, गरिबीसँग विश्वमा देखेका छौँ, अथवा विभिन्न नेताहरूको नाम राखेका छौँ नि हामीले, ठुला नेताको नाम राखेर नेताको पनि बदनाम गरिरहेको छौँ नि हामीले।
हो।
त्यस्तो कुरा सबै प्रकारमा तपाईँले हेर्नुभयो भने यो कुराहरू देख्नुहुन्छ।
हो।
यसमा चाहिँ सरकारको नरमपना भन्छु मैले, अथवा सरकारले तपाईँको चाहिँ खेलाँची गरेको, यसलाई हामीले पोलिटिकली गिमिक भन्छु क्या, पोलिटिकल ठट्टेबाजी।
हजुर।
त्यो ठट्टेबाजी गर्दै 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 वेतनमुखी कार्यक्रम लिएर गयौँ। यसले भोट चाहिँ बढायो, यसले के बढाएन? सिप बढाएन, सामर्थ्य बढाएन, अर्थतन्त्रलाई झन् के बनाइदियो त किरायामुखी बनाइदियो होइन, व्यक्तिलाई किरायामुखी बनाइदियो। एउटै व्यक्तिलाई 5वटा संस्थाले तालिम दिन्छ, थाहा छ तपाईँलाई? 5वटा संस्थाले होइन। त्यो तालिमको चाहिँ सबैको जिम्मेवारी लिने संस्था भनेको चाहिँ तपाईँको चाहिँ यो रेटिङ गर्ने, एक्रिडेट गर्ने संस्था भनेको शिक्षा मन्त्रालय।
हजुर।
शिक्षा मन्त्रालय, त्यो शिक्षा मन्त्रालयलाई थाहा नै छैन। सबै चाहिँ तपाईँको उद्योगले पनि, कृषिले पनि, महिलाले पनि सबैले तालिम दिएको छ, त्यो तालिम पनि दियोस् उनीहरूले, तर त्यो तालिमको एक्रिडेट गर्ने अथवा यो विषयमा दिनुपर्ने अथवा त्यो ओभरल्याप नहुने कुराहरू गर्न खोजे त्यो त गर्न हुँदैन थियो नि।
सिटिभिटीबाट गर्न सकिन्थ्यो होइन?
सिटिभिटी त एउटा पार्ट मात्रै भयो, उसले चाहिँ तपाईँको चाहिँ 4वटा सेक्टरमा चाहिँ तपाईँको चाहिँ स्किल डेभलपमेन्टको लागि दिन्छ।
हजुर हजुर। हजुर
शिक्षा मन्त्रालय आफैले चलाएको छ, त्यो पनि ठिकै छ।
हजुर हजुर
सिटीभित्रको पनि तपाईँको चाहिँ केही कुराहरू राम्रा छन् त्यहाँ, तर त्यहाँ पनि विकृति छ फेरि होइन।
हजुर।
त्यस कारणले गर्दा मैले के भने त भन्दाखेरि चाहिँ धेरै कुराहरू राम्रो गर्न खोज्यौँ, होइन? तर धेरै कुराहरू हामीले फेरि चाहिँ तपाईँको चाहिँ सुरुको सुरुको दिनमा चाहिँ एउटा नीति लिएर आउँछौँ, राम्रो कुराहरू गर्न खोज्यौँ, अनि त्यसपछि त्यो बिस्तारै त्यसलाई बाई गरिदिन्छौँ, अनि अर्को नीति लिएर आउँछौँ।
हजुर हजुर
अहिले यहाँले सामाजिक सुरक्षा कोष भन्नुभयो नि त, अर्को लिएर आउँछौँ। यो चाहिँ तपाईँको 30को दशक 38को तिरकोबाट चाहिँ यहाँहरू जन्मिनुभन्दा पनि अगाडिबाट सुरु गरेको रहेछ यो नीति त, यस्ता कुराहरू त होइन।
हजुर
प्रत्येक तपाईँको चाहिँ 2-4 वर्ष 2-4 वर्षमा नयाँ नीतिहरू लिएर आएका छौँ हामीले। त्यो नीति लिएर आयौँ, अनि त्यो नीतिको समीक्षा नगरिकन अर्को नीति बनाइदिन्छौँ हामीले, अनि नीति नीति कन्फ्लिक्ट गरिदिन्छ, कार्यक्रम कार्यक्रम कन्फ्लिक्ट गरिदिन्छ, तालिम तालिम कन्फ्लिक्ट गरिदिन्छ।
हजुर
यसले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ देश जहिले पनि उही अवस्थामा रह्यो।
हजुर
अहिलेको स्थिति त्यस कारणले आएको हो, गरिबी त्यस कारणले नघटेको हो भन्नु जस्तो मलाई लाग्छ।
हजुर। हामीले जुन संविधानमा अवलम्बन गरेका छौँ नि चार क्षेत्र भनेर, एउटा सरकार भयो, निजी भयो, सरकार र निजी भयो, प्लस सहकारी भयो होइन।
हजुर,
जुन हामीले निजी क्षेत्रको व्यावसायिकताको कुरा गर्छौँ नि, निजी क्षेत्र पनि व्यावसायिक हुन सकेका छैन। उसले करका दरहरू हेरफेर गर्नेदेखि लिएर होइन, सरकारै कतिपय अवस्थामा सरकारै किन्न सक्ने अवस्थामा पनि निजी क्षेत्र छ। त्यो निजी क्षेत्रको व्यावसायिकतालाई कसरी हेर्नुहुन्छ?
निजी क्षेत्र पनि तपाईँको म्यानिपुलेटिभ व्यावसायिकता भयो त्यहाँ।
हजुर।
निजी क्षेत्र पहिला चाहिँ एकदम व्यावसायिक थियो, जति थियो व्यावसायिक थियो। बिस्तारै निजी क्षेत्र त अब त कहाँ नीति निर्माता उयो भयो, मन्त्री नै निजी क्षेत्र भयो होइन। यो कुराहरू भइसकेपछि के भयो त भन्दाखेरि चाहिँ उनीहरूले कतिपय व्यवसायीहरूले चाहिँ नीति लाभको हडप्ने कामहरू गरे तिनीहरूले होइन। र कतिपय बेलामा चाहिँ तपाईँको चाहिँ के गरियो त भन्दाखेरि चाहिँ एक प्रकारको तपाईँको चाहिँ कर छल्ने जस्तो, निजी क्षेत्रले कर छल्छ त, बेटी किन छल्नु पऱ्यो निजी क्षेत्रले, बिक्री कर किन छल्नु पऱ्यो, त्यो त तपाईँ मैले तिर्नु त हो नि त, भन्सार किन छल्नु पऱ्यो, किन त्यो उसले छल्छ त भन्दा चाहिँ त्यहाँ अघि हामीले कुरा गऱ्यौँ नि त, नेक्सस भइदियो। त्यस कारणले गर्दा निजी क्षेत्रले तपाईँको चाहिँ निजी क्षेत्रका चाहिँ तपाईँको कर्पोरेट इथिक्सहरू कहिले पनि कार्यान्वयन गरेनन्, पालन गरेनन्। त्यो पालन गराउन सक्ने को हो त? गराउनु पर्ने सरकार हो होइन। तर सरकारले फेरि के गर्यो त भन्दा नियामक निकायमा चाहिँ तपाईँको फेरि निजी क्षेत्रले चाहेको जस्तो, निजी क्षेत्रका गलत गर्ने व्यक्तिहरूले चाहेको जस्तो, बिचौलियाले चाहेको जस्तो, अथवा चाहिँ सरकारका केही व्यक्तिहरूले चाहेको जस्तो योग्यता प्रणालीमा होइन, उसको इथिक्सको आधारमा होइन। त्यो भइसकेपछि निजी क्षेत्र राम्रो काम गर्ने निजी क्षेत्र पनि के भयो त, ए यस्तै त रहेछ नि त भन्ने कुरामा पुग्यो नि त। त्यसले गर्दाखेरि फेरि असर देखियो क्या। अब निजी क्षेत्र पनि त्यस्तै भयो। सहकारीको त अघि हामीले कुरा गरिहाल्यौँ, सरकारभित्र ब्युरोक्रेसी छ, ब्युरोक्रेसीले अलिकति सरकारलाई छिटो काम गर्न दिएन। निजी क्षेत्र म्यानिपुलेटिभ भयो, सहकारी तपाईँको चाहिँ देखिहाल्नुभयो होइन, मूल्य सिद्धान्त आचरणबाट बाहिर गएर कामहरू गर्न सुरु गर्यो, पार्टनरसिप क्षेत्र त्यति आएन होइन। र यी सबै कुराहरूबाट त्यहाँ बाहिरी डोनरहरू अथवा लगानीकर्ताहरू बाहिरका कुराहरू आउन पर्थ्यो, अलिअलि आयो, छानी छानी हामीले आन्दोलनमा फेरि तिनीहरूलाई भत्कायौँ अस्ति होइन। हामीले चाहिँ सिजी ग्रुपहरू भत्काउने, एनसेलहरू भत्काउने कामहरू गऱ्यौँ, कुन तत्त्व घुस्यो फेरि भनिसकेपछि यसले पनि के देखायो त भन्दा चाहिँ लगानीकर्ताहरू जहिले पनि आफ्नो लगानीलाई चाहिँ सुरक्षित होस् है भनेर चाहिँ चाहन्छन्, उसको नाफा सुरक्षित गर्न चाहन्छन्। यो कुराहरू कम देखियो। त्यस कारणले गर्दा अहिले त तपाईँको एउटा मनोवैज्ञानिक ट्रिटमेन्ट दिनुपर्ने अवस्था छ। हामी सबै यो राष्ट्रका मानिसहरू हौँ, कर छल्दाखेरि गर्व हुने होइन कि कर तिर्दा गर्व हुने अवस्था चाहियो नि त।
हो।
यस्तो कुराहरू सिर्जना गर्ने, म राज्यलाई मैले योगदान गरेको छु भनेर भन्न सक्ने स्थिति भइदियो भनेदेखि त त्यसले रोजगारी पनि क्रिएट गर्थ्यो। कतिजना छ र मान्छे वर्षमा चाहिँ तपाईँको चाहिँ 3-4 लाख मान्छेले चाहिँ रोजगारी बजारमा प्रवेश गर्छ, त्यो भनेको त सानो हो नि त। त्यस कारणले गर्दा चाहिँ अलिकति हामीले चाहिँ व्यवस्थित कुरा मात्रै खोजेका हौँ नि त। एकपटक व्यवस्थित हुने क्रम क्रम बसिसकेपछि त हामी चाहिँ त्यो आउट अफ ट्र्याक गरेर काम गर्नको लागि रुल तोडेर हामी काम गर्न त हामी नै इच्छुक हुँदैनौँ नि त। सिङ्गापुरमा गएर हामीले कागजको टुक्रा फालेर हिँड्छौँ र अहिले हिँड्दै हिँड्दैनौँ नि त। फोहोर होला कि भनेर डस्टबिन भेटेन भने पनि पाकेटमा राखेर हिँड्छौँ नि त। सिस्टम भनेको त त्यस्तो हुन्छ नि त। त्यो कुराहरू म सिस्टम नैतिक मान्छेहरूले संस्था चलायो भने सिस्टम नैतिक हुन्छ होइन। र त्यसले के गर्छ त भन्दा जहिले पनि डेलिभरी राम्रो दिन्छ। र अलिकति कमजोर इथिक्स भएका व्यक्तिहरूले, कमजोर व्यावसायिक आचरण भएका व्यक्तिहरूले संस्था चलायो भनेदेखि जहिले पनि के हुन्छ त भन्दा संस्थाको चाहिँ एउटा हिडन गोल हुन्छ व्यक्तिको, संस्थाको एउटा औपचारिक गोल हुन्छ, व्यक्तिको चाहिँ तपाईँको लुकेको गोल वा हिडन गोल हुन्छ। यो दुइटाको कन्फ्लिक्ट गर्दाखेरि चाहिँ, कन्फ्लिक्ट हुँदाखेरि चाहिँ जहिले पनि व्यक्तिको स्वार्थले जित्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
निर्यात हामीले 2 खर्ब 77 अर्ब नाग्यो भन्छौँ होइन। सरकारले पनि विभिन्न स्किमहरू ल्याएको छ, नेपाल एकीकृत व्यापार रणनीतिदेखि लिएर उसले आफ्ना कार्यक्रमहरू ल्याएको छ होइन। नेपालको निर्यातलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अब निर्यात त उत्पादन गर्नु पऱ्यो नि, उत्पादन नगरिकन के निर्यात गर्ने? हामीले त्यो उत्पादन भनेको धेरै अघि हामीले भन्यौँ, हाम्रो त सेवा क्षेत्र उत्पादन गर्ने होइन। हामीले चाहिँ आइटीको कुराहरू र तपाईँको जलविद्युतको कुराहरू उत्पादन गर्ने। इन्डस्ट्रियल सेक्टरबाट त हामीले कहाँ उत्पादन गर्न सक्छौँ त? सकेकै छैन नि त। औद्योगिक लगानी चाहिँ घट्दै जाने, कल कारखानाहरू घट्दै जाने, र हाम्रो यहाँ भएका कल कारखानाको पनि तपाईँको चाहिँ युक्रेनको चाहिँ तपाईँको चाहिँ गहुँ लिएर आएर यहाँ पिठो मिल बनाउने, अथवा पोल्यान्डको चाहिँ तपाईँको चाहिँ यो सामान लिएर आएर यहाँ दाल मिल बनाउने, यो त तपाईँको अथवा तपाईँको आइल सिड चाहिँ तपाईँको चाहिँ उहाँबाट लिएर आउने, तपाईँको चाहिँ मलेसियाबाट यहाँ आइल सिड चाहिँ तपाईँको चाहिँ उद्योग चलाउने, तेल मिल घिउ मिल चलाउने, यो त तपाईँको होइन नि त, उद्योग होइन नि त। उद्योग हुनुको लागि त कम्तीमा पनि हाम्रो चाहिँ 70-80% चाहिँ तपाईँको चाहिँ हाम्रै आफ्नो श्रम, आफ्नो चाहिँ कच्चा पदार्थ त प्रयोग गर्नु पऱ्यो नि त। यस्तो गर्ने अवस्था त छैन नि त।
हजुर।
अहिले हामीले हेऱ्यौँ भनेदेखि त हाम्रो चाहिँ तपाईँको चाहिँ औद्योगिक क्षेत्रमा भएको लगानी कमजोर हुँदै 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 गएको छ, उत्पादनै छैन क्या। त्यो उत्पादन कम भएको हुनाले चाहिँ उत्पादन गर्न सक्ने क्षेत्र चाहिँ उत्पादन हुनसक्छ नि। म यहाँलाई एक दुईवटा कुराहरू गर्न सक्छु। उत्पादन गर्नलाई चाहिँ सरकारले ध्यान दिनुपर्ने कुराहरू के थियो त? जस्तो चाइनामा भनौँ न, यति बढी मान्छेहरूले चाहिँ तपाईँको पोर्क मन पराउँछ नि त, सुँगुर मन पराउँछ। हामीले धेरै सुँगुरको फार्मिङ चाइनाको बोर्डरहरूमा धेरै कुराहरू गरेर चाहिँ तपाईँको चाहिँ मासुलाई तपाईँको चाहिँ एउटा चाहिँ सेक्युरिटी राखेर, IS राखेर चाहिँ हामीले मासु निर्यात गर्न सक्थ्यौँ नि त। सामान्य कुराहरू है यो, असाध्यै सामान्य कुराहरू, ठुलो ठुलो फार्मिङहरू हामीले त्यो पनि गरेनौँ। अथवा तपाईँको चाहिँ नेपालमा बहुराष्ट्रिय संस्थाहरूसँग पार्टनरसिप गरेर चाहिँ तपाईँको चाहिँ नेपालको गुन्द्रुकलाई चाहिँ केन्यामा अथवा अस्ट्रेलियामा पठाउन किम्चीसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ने बनाउँथ्यौँ नि त। हाम्रो सस्तो कुराहरू, हाम्रो नेपाली कुराहरू बाहिर पुग्थ्यो होला, बाहिरका सस्ता कुरा हामीले पाउँथ्यौँ होला। यो बेलामा हामीले तुलनात्मक लाभको कुराहरू चाहिँ बजारले अटोमेटिक एडजस्टमेन्ट गर्थ्यो नि त। यो कुराहरू हामीले गरेनौँ। हामीले निर्यात के गर्यौँ त? खालि म्यान पावर गऱ्यौँ। म्यान पावर पनि नभनौँ, हामीले के गर्यौँ त? हामी जस्तो श्रमिकहरूलाई निर्यात गऱ्यौँ। यसले गर्दाखेरि अनि राम्रो तपाईँको म्यान पावर त उतै काम गरेर बसिहाल्यो फेरि। त्यस कारणले गर्दा हामीको निर्यात क्षेत्र पनि खासै हाम्रो त्यति राम्रो भएन होइन। मैले चाहिँ तपाईँको चाहिँ केही अगाडि चाहिँ तपाईँको चाहिँ चेन्जिङ इन्डिया भन्ने किताब पढेको थिएँ, मनमोहन सिंहले लेखेको होइन। उसले चाहिँ तपाईँको चाहिँ 1966देखि ऊ पावरमा रहेछ, कर्मचारी है, दुई दुई पटक प्रधानमन्त्री पनि बन्नुभयो उहाँ, धेरै अवसर लिनुभयो। त्यो अवसर राष्ट्र निर्माणमा मात्रै प्रयोग गर्नुभयो उहाँले होइन। उनीहरूले चाहिँ तपाईँको नेपालमा जस्तै निर्यातमूलक उद्योगमा चाहिँ उसको ठुलो कुराहरू चाहिँ उसलाई चाहिँ आवश्यक रहेछ इन्डियाको लागि त्यतिखेर। अब उनीहरूले सुरुमा जुटबाट, सनपाटबाट सुरु गरेको रहेछ निर्यात गर्नको लागि। हामीसँग जे छ त्यही कुराहरू गर्ने त हो नि।
हो।
यहाँ छ, तपाईँलाई थाहा छ नेपालमा एकपटक कस्तो भयो त, रेडिमेड गार्मेन्टहरू गर्ने। रेडिमेड गार्मेन्टहरू भइसकेपछि हामीले राम्रो नियमन गरेनौँ, क्वालिटी कन्ट्रोल गर्न सकेनौँ, सबै क्वालिटी जति बाहिरकोले लगिदियो। अब त्यसमा फेरि हामी गयौँ, फेरि पश्चिमातिर गयौँ, फेरि तपाईँको अर्कोतिर गयौँ, फेरि केतिर गयौँ, फेरि बोधिचित्ततिर जान लाग्यौँ। भनिसकेपछि चाहिँ जतातिर गयो त्यसलाई चाहिँ आश्वस्त बनाउनै सकेनौँ क्या हामीले, त्यसको गुणस्तर नियन्त्रणै गर्न सकेनौँ क्या, गुणस्तर कायमै गर्न सकेनौँ। यस कारणले गर्दाखेरि अलिकति कता कता हामीले भुल्यौँ, हामी सिरियस नै भएनौँ क्या। अर्थतन्त्रप्रति सिरियस हुने, भविष्यप्रति सिरियस हुने कुराहरू हामीले कता कता त्यो देखेनौँ। त्यो नदेखेको कारणबाट तपाईँको चाहिँ निर्यात बढाउन चाहिँ हामीले सक्दै सकेनौँ, रोजगारी बढाउन सक्दै सकेनौँ। जहिले पनि अलिकति रेमिटेन्स आएको छ, अलिअलि चलेकै छ होइन, हामी तन्नम भएका छैनौँ पो होइन भन्ने किसिमको चाहिँ एउटा सजिलो दृष्टिकोण हामीले अवलम्बन गऱ्यौँ।
हजुर, जस्तो हामीले सरकार जस्तो सार्वजनिक संस्थानको जुन अवधारणा छ त्यो भने त सरकारले बिजनेस गर्ने भन्ने हो होइन। अब अहिले हामीले के कुरा गर्छौँ भने आबु खैरेनीको गोरखकाली टायर खोइ, बाँसबारी छाला जुत्ता खोइ, चोभारको सिमेन्ट खोइ होइन, त्यसै भिरकुटी कागज कारखाना खोइ, उदयपुर सिमेन्ट खोइ, यो सबै नेताहरूले बेचेर खायो भन्छ। त्यो साँच्चीकै नेताहरूले बेच्या हो?
मलाई चाहिँ यस्तो के लाग्छ भने नेताहरूले बेचेको भए कारवाही गर्नुपर्छ उहाँहरूलाई, प्रक्रियामा पारदर्शिता छैन भनेदेखि कम मूल्यमा बेचिएको हो भने कारवाही गर्नुपर्छ। तर उद्योग कल कारखाना निजीकरण गर्दाखेरि अर्थतन्त्रलाई फाइदा भयो भन्छु मैले चाहिँ। अर्थतन्त्रलाई किन फाइदा भयो त? हिजोको दिनमा चाहिँ तपाईँको चाहिँ एउटा मात्रै छाला कारखाना थियो, बाँसबारी छाला जुत्ता कारखाना। त्यसले तपाईँको वर्षमा चाहिँ केही लाख जोर जुत्ता उत्पादन गर्थ्यो होला। तपाईँ मेरा भाइ बहिनीहरूले हामीले स्कुल जाँदाखेरि लगाउँथ्यौँ त्यसलाई, केही पनि फरक भएन। घाटा भयो भने सरकारले तिर्दिन्थ्यो, तपाईँ मैले ट्याक्सबाट तिर्थ्यौँ त्यसलाई हामीले। तर अहिले के भयो त भन्दाखेरि त्यो त त्यसको ठाउँमा चाहिँ सरकार र निजी क्षेत्र कमिसन गर्न परेन। अहिले तपाईँको करोडौँ जोर जुत्ताहरू बाहिर बनेको छ होइन, तपाईँको चाहिँ गोल्ड स्टारदेखि लिएर बनेको छ। बङ्गलादेशको चाहिँ आर्मीले त नेपालको गोल्ड स्टार लगाउँछ, तपाईँलाई थाहा होला है। त्यस कारणले गर्दाखेरि मैले के भने त भन्दा चाहिँ उद्योग कल कारखाना निजी क्षेत्रमा हस्तान्तरण गर्नु हाम्रो पहिलो चरणको सुधार कार्यक्रमको रणनीति नै थियो। त्यो राम्रो हो। कार कागज कारखानाले चाहिँ तपाईँको चाहिँ एउटा कागज कारखानाले कागज बनायो, अब धेरैले कागज बनाउँछन् नि त। अथवा कागज बनाउनु पर्ने हो कि होइन? हामीले कागज चाहिँ आयात गर्दा फाइदा हुन्छ कि हामीलाई? हामीले चाहिँ बनाउनु पर्ने तपाईँको चाहिँ बिजुली थियो कि, अथवा हामीले बनाउनु पर्ने चाहिँ विश्वविद्यालय थियो कि, अथवा हामीले बनाउनु पर्ने त तपाईँको चाहिँ IT centre अथवा चाहिँ तपाईँको चाहिँ अस्पताल थियो कि, कतातिर जा भनेर अर्थतन्त्रले स्वत सिग्नल दिइरहेछ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ उदारीकृत अर्थतन्त्रमा हामीले उद्योग कल कारखाना चाहिँ अथवा संस्थानहरू राखिरहनुपर्छ। केही रणनीतिक महत्त्वको अथवा राख्नै पर्ने कुराहरू त सरकारले ध्यान दिएर राखोस् होइन, तर त्यो राजनीतिक र स्ट्राटेजिक महत्त्वको, सुरक्षाको महत्त्वको आधारबाट बाहेक अरू कुराहरू सरकारले नराखे पनि हुन्छ, सबै मार्केट मेकानिजममा छोडिदिए हुन्छ भन्छु मैले। तर त्यो छोड्दाखेरि सरकार चाहिँ के हुनुपर्छ त भन्दा चाहिँ छोड्नुभन्दा अगाडि छोडिएको सेक्टरको चाहिँ तपाईँको चाहिँ सम्पत्तिहरू बिक्री गर्दाखेरि त्यसलाई चाहिँ कम्ती मूल्यमा बेच्ने होइन, त्यसको पर्याप्त मूल्य लिनु पर्यो, त्यसको गुडविलको मूल्य पनि लिनु पर्यो, होइन, त्यो पनि गर्नु पर्यो। र अर्को चाहिँ तपाईँको चाहिँ बजारमा नियमन गर्नु, उसले कस्तो वस्तुहरू उत्पादन गर्छ, त्यसको चाहिँ गुणस्तर कस्तो छ, मूल्य कति राख्यो, होइन। यहाँलाई थाहा छ बजार दसैँ आउने आउने बेलामा चाहिँ तपाईँको जहिले पनि तिहार आउने आउने बेलामा जहिले पनि कृत्रिम अभाव सिर्जना गर्छ तपाईँको व्यापारीहरूले।
हो।
तपाईँले तेल पनि पाउनुहुन्न, चिनी पनि पाउनुहुन्न। अनि सरकारले चाहिँ तपाईँको चाहिँ यो बेलामा हस्तक्षेप गर्नुपर्ने अवस्था हुन्छ। सरकारले कहिलेकाहीँ हस्तक्षेप पनि गरिरहेको छ। त्यस कारणले मैले त के भन्छु त भन्दाखेरि चाहिँ उदारीकृत अर्थतन्त्र ठिक छ, एकदमै ठिक छ, हाम्रो संविधानले पनि त्यही भनेको छ। अब हामी उदारीकृत अर्थतन्त्रबाट बाहिर जान सक्छौँ, तर त्यो के हुनु पर्यो त? नियामक निकायहरू बलियो हुनु पर्यो। तपाईँको चाहिँ उदारीकरण भनेको चाहिँ तपाईँको चाहिँ उन्मुक्तता होइन नि त, अथवा तपाईँको चाहिँ जता जसले जे गर्ने पनि होइन नि त। नियमनको घेरामा त तपाईँ म त रहन परिहाल्यो नि त। नियामक संस्थाहरू चाहियो, प्रमोटरहरू चाहियो, नियमन र प्रबन्धन गर्ने कुराहरूको बिचमा ब्यालेन्स चाहियो। नियमन र प्रबन्धनको बिचमा ब्यालेन्स नभएको कारणले गर्दाखेरि अर्थतन्त्रले चाहिँ ऐजरू असर देखायो।
अब हामीले ओडिए भन्छौँ नि, जुन अफिसियल डेभलपमेन्ट वैदेशिक सहायताका कुराहरू, वैदेशिक ऋण, वैदेशिक अनुदान र वैदेशिक लगानीलाई को अवस्था र यसको भविष्यको बारेमा चाहिँ यहाँको आकलन के छ सर?
मलाई चाहिँ के लाग्छ त भन्दा चाहिँ वैदेशिक लगानी नेपालमा त्यति आएन, सुरक्षाको दृष्टिकोणबाट अलिअलि आउँछ कि जस्तो लागेको थियो। लगानी सम्मेलनहरू गऱ्यौँ हामीले, खास भित्राउन पनि सकेनौँ, प्रदर्शन प्रभाव पार्न सकेनौँ। त्यसलाई पार्नको लागि चाहिँ अब चाहिँ वैदेशिक लगानी त आएन, अथवा पार्टनरसिप गरेर लगानी गरौँ न त भनेर भन्यौँ।
हजुर
अनि हामीले पार्टनरसिपका मिक्स फाइनेन्सिङका प्याकेजहरू पनि लिएर आयौँ, तर त्यसमा पनि लगानीकर्ताले त्यति विश्वस्त हुन सकेनन्। त्यो कारणले गर्दा त्यति राम्रो अवस्था छैन, हामीले केही गर्नुपर्ने अवस्था छ त्यहाँ।
हजुर
बिजुलीमा बाहेक निजी क्षेत्र राम्रोसँग आएको मैले कहीँ पनि देखेकै छैन, बिजुलीमा पनि धेरै आएको छैन, पिपिएको प्रब्लम छ, तपाईँलाई थाहा छ।
हजुर
जहाँसम्म ओडिएको कुराहरू आयो, अफिसियल डेभलपमेन्ट तपाईँको एसिस्टेन्टको कुराहरू, त्यसमा चाहिँ मैले के देख्छु त भन्दाखेरि चाहिँ नेपालले सरकारले जहिले पनि चाहिँ तपाईँको चाहिँ के गर्यो त भन्दा चाहिँ परम्परागत रूपमा उही तपाईँको लगानीकर्ताहरू, उही अनुदानकर्ताहरू, उही संस्थाहरू मात्रैमा डिपेन्डेन्स भएर बस्यो, होइन। संसारको प्रायोरिटी चेन्ज भइसक्यो, जापानको प्रायोरिटी, जर्मनीको प्रायोरिटी परिवर्तन भइसकेको छ।
हजुर
हामीले संस्थाहरू पहिचान गरिदिने प्रक्रियाहरू तपाईँको चाहिँ अल्टरनेटिभ प्रक्रियाहरू लिएर आउने कुराहरू गरेनौँ, त्यो भयो। र अब अर्को ऋणको कुराहरूमा चाहिँ हामीले के देख्यौँ त भन्दा चाहिँ ऋण पनि परिचालन गर्न सक्ने क्षमता गुमाउँदै गयौँ, होइन। ऋण पनि हामीले चाहिँ बहुराष्ट्रिय ऋण बाहेक द्विपक्षीय ऋणहरू हाम्रो कमजोर भयो। द्विपक्षीय ऋणले चाहिँ फेरि तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ एउटा देश केन्द्रित भयो भने त्यसले चाहिँ असिलो कुराहरू पनि लिएर आउन सक्छ भन्ने कुराहरू पनि अलिकति भयो होला, सरकार चनाको भयो होला। त्यस कारणले गर्दा चाहिँ ऋण पनि कन्जम त्यति गर्न सकेनौँ हामीले, होइन। यसले गर्दाखेरि बाहिरको पुँजीहरू हामीले बाहिर भित्र ऋणबाट, ओडिएबाट अथवा चाहिँ तपाईँको चाहिँ यो उसबाट चाहिँ लगानीबाट, प्रत्यक्ष लगानी वा पोर्टफोलियो लगानीबाट हामीले त्यति ल्याउन सकेनौँ। त्यो ल्याउन सकिने सम्भावना चाहिँ अहिले पनि छ, किनभने लगानीकर्ताहरू विश्वभरि म कहाँले लगानी गरौँ भनेर अहिले पनि तपाईँको चाहिँ कर्पोरेट गुरिल्ला भन्छु मैले, कर्पोरेट गुरिल्लाहरू विश्वभरि दौडिरहेको छन्, म कहाँ लगानी गरौँ, मैले कहाँ नाफा गरौँ भनेर। ती कर्पोरेट गुरिल्लाहरूलाई चाहिँ ठाउँ दिने, तिमी लगानी गर, त्यो लगानीको पुँजीको लागि चाहिँ राष्ट्रियताको कलरलाई नहेर्ने, उसले राम्रोसँग व्यवहार सस्तो तपाईँको सेवा र वस्तु उत्पादन गरिन्जेल त ऊ त हाम्रै हो नि त, पुँजीको राष्ट्रियता हुँदैन नि त, प्रविधिको राष्ट्रियता हुँदैन नि त भन्ने किसिमको सोच राखेर तपाईँ हामीले चाहिँ काम गऱ्यौँ। यसको लागि तपाईँको अलिकति चाहिँ भिजनरी नेतृत्व चाहिन्छ, नीति नेतृत्व, नीति निर्माताहरूको लागि भिजनरी चाहिन्छ, होइन। म मनमोहन सिंह भन्यौँ नि त, उहाँले तपाईँको चाहिँ कति राम्रो कुरा लिएर आउनुभयो, त्यो नीति राम्रो लिएर आएको कुरामा आफ्नो अपनत्व पनि उहाँले लिनु भएन, यो त देशले गरेको, देशको सपना हो भनिदिनु भयो, होइन। त्यसले गर्दाखेरि चाहिँ इन्डिया त अहिले तपाईँको चाहिँ विकासशील गरिबबाट चाहिँ अलिक माथि उठ्न लाग्यो नि त, होइन। चाइना अलि माथि उठ्यो नि त, इन्डिया माथि उठ्न चाहिँ धेरै अगाडि बढ्न खोजेको छ नि त। हामी त्यो ठाउँमा जाने सक्ने सम्भावना पर्याप्त छ, हाम्रो पोलिसी फेलर भयो।
हजुर। जस्तो वैदेशिक लगानीको कुरा गर्दा अरुणमा त लगभग लगभग पार्टीमा कुन समस्या देख्यो त्यो तपाईँले देखिहाल्नुभयो होइन। 1920मा हामीले जुन महाकालीमा सम्झौता गऱ्यौँ नि त्यो त 1920मा इस्ट इन्डियासँगै गरे हो होइन। त्यसपछि 90मा गऱ्यो, त्यसपछि 96मा जुन एकीकृत महाकाली सम्झौता गऱ्यो त्यसलाई हामीले राष्ट्रघात भनेर कतिपय त पार्टीहरू नै विभाजन भयो होइन। त्यसपछि हामीले एमसिसीमा देख्यौँ, एमसिसीमा पनि यो पुरै राष्ट्रघातै हो भनेर भन्यो होइन। अब कसैलाई चाहिँ बिआरआई त्यस्तै लाग्छ, कसैलाई चाहिँ त्यो लगानीलाई चाहिँ हामीले त्यो रूपमा हेर्छौँ होइन। साँच्चीकै जति पनि यो हामीले राष्ट्रघातका कुरा गऱ्यौँ नि, साँच्चीकै यो राष्ट्रघात हो सर?
मलाई के लाग्छ त भन्दा राष्ट्रघात त एनालाइसिस गर्नुपर्छ, के आधारबाट भन्नेको हो मैले बुझ्दिनँ। नेपालको राष्ट्रिय स्रोत सम्पदाहरू चाहिँ माबाट चाहिँ नेपालीले फाइदा पाउनुपर्छ। पहिलो स्टेक होल्डर हामीहरू हौँ। हाम्रा प्राकृतिक स्रोत, हाम्रा सम्भावनाहरू हामीले नै त्यसको फाइदा लिने हो, होइन? यदि कुनै सन्धिहरू सम्झौताहरू त्यसको विपरीतमा भएको छ भनेदेखि चाहिँ त्यस्तो हुनु हुँदैन भन्छु। जहाँसम्म तपाईँको चाहिँ अरू लगानी, तपाईँ लगानी आयोजनाको कुरा गर्नुहुन्छ, त्यो लगानी आयोजनामा त तपाईँको कुनै देशले चाहिँ लगानी गर्छु, कुनै देशको कम्पनीले गर्छु अथवा कुनै देशको चाहिँ तपाईँको सरकारले गर्छु भन्यो भनेदेखि चाहिँ पहिला हाम्रो पर्याप्त तयारी चाहियो। त्यसबाट हामी कति फाइदा लिन सक्छौँ, कहिले रिटर्न गर्न सक्छौँ, अर्थतन्त्र कति फाइदा हुनसक्छ भन्ने कुराहरू हेरेर राष्ट्र यदि राष्ट्रलाई चाहिँ कम छ, राष्ट्रघात हुन्छ भनेदेखि चाहिँ हामीले वैदेशिक तपाईँको चाहिँ सम्बन्ध बिगार्ने गरी प्याच राष्ट्रघात भनेर बोल्नु पनि हुँदैन, होइन? जो हामीले बोलिरहेका छौँ, सस्तो लोकप्रियताको लागि बोलिरहेका छौँ, अन्तर्राष्ट्रिय सम्बन्धको लागि तपाईँ बोल्दाखेरि धेरै तौलिनुपर्छ, सामाजिक सम्बन्ध बिग्रेला कि भनेर धेरै तपाईँको त्यो तौलेर बोल्नुपर्छ। त्यस कारणले गर्दा चाहिँ हामी नतौलिकन बोलिदियौँ, हाम्रा नेताहरूले नतौलिकन बोलाइदिए, होइन? त्यो जस्तो एमसिसीको विषयमा कुराहरू गरौँ न त, धेरै नतौलिकन बोलिदियौँ, होइन? त्यस कारणले गर्दा मैले एउटा उदाहरण यहाँलाई दिन्छु। यो काठमाडौँ चाहिँ तपाईँको चाहिँ तराईसँग चाहिँ जोड्ने एउटा चाहिँ हामीले चाहिँ एक्सप्रेस वे भन्ने बनाउन सुरु गऱ्यौँ। तपाईँहरूले त्यसलाई द्रुत मार्ग भनेर चिन्नुहुन्छ, त्यो एक्सप्रेस वे हो।
तराई मधेस।
त्यो एक्सप्रेस वे गर्ने कुराहरू गर्दाखेरि चाहिँ त्यसको मोडालिटी के थियो त भन्दा त्यसको सुरुको चाहिँ तपाईँको इनिसियल लागत त्यसको सुरुको चाहिँ तपाईँको 63 अर्ब जति हो, 67, 63, 64, 65, 66 अर्ब जति। त्यसमा चाहिँ तपाईँको चाहिँ नेपालको अर्थतन्त्रले चाहिँ कम लागतमुखी बनाउँछ, होइन भन्ने कुरो, जिरो कस्टमा लगानी गर्ने हो त्यो भनेर नेपाल सरकारले चाहिँ एमजिआर मिनिमम रेभेन्यू ग्यारेन्टीसम्म गरिदिने गरी चाहिँ सम्झौता गर्यो। बजेट पास हो, तर फेरि संसदीय समितिले चाहिँ गर्न हुँदैन, अन्तिम चरणमा पुगेपछि चाहिँ गर्न सम्झौताको अन्तिम चरण गर्न हुँदैन भन्यो। किनभने एउटा कुनै देशको चाहिँ तपाईँको चाहिँ पार्टीले त्यहाँ लगानी गर्दै थियो, कमर्सियल पार्टीले हुँदैन भनेर भन्यो। हुँदैन भनेदेखि चाहिँ तपाईँको चाहिँ उसो भए ठिकै छ त नि भनेर चाहिँ अझ के गरियो त भन्दाखेरि चाहिँ नियामक निकायहरू, संसदहरू, समिति संसदले पास गरेको कुराको विपरीतमा समिति समितिले चाहिँ नेपाली लगानीकर्ता, नेपाली तपाईँको चाहिँ विभागबाट नेपालको बजेटबाट गर्नुपर्छ भन्यो। होस् भन्यो। पछि सम्मानित सरदारलाई पनि त्यो कुरालाई ओके गरिदियो। तर भइदियो के त भन्दाखेरि चाहिँ अब त्यो चाहिँ नेपाल सरकारले बनाइरहेको छ। नेपाल सरकारले बनाउँदा चाहिँ पहिला चाहिँ जिरो कस्टमा चाहिँ 67 अर्बमा कसैले बनाएर 20 वर्ष उसले चाहिँ तपाईँको चाहिँ उपयोग गरेर चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गरिदिन्थ्यो। अब अहिले के भयो त भन्दा चाहिँ त्यसको तपाईँको चाहिँ 5-7 वर्षपछि बनाउनु सुरु गऱ्यौँ। पहिला त विवादै गरेर बस्यौँ, बनाउनु सुरु गर्नु चाहिँ पाउने लगानी कति गर्ने 213 अर्ब। हेर्नुहोस् है त, सरकारको लगानी त्यति, पहिला जिरो कस्ट थियो 213 अर्ब, बन्ने बेलासम्म 300 अर्ब त सामान्य हो, पुगिहाल्छ भनिसकेपछि चाहिँ अर्को तपाईँको चाहिँ तपाईँको यो काठमाडौँ भीमफेदी तपाईँको हेटौँडाको सुरुङ मार्गमा पनि त्यही नै भयो, होइन? त्यो फाइदा हुन्छ भने चाहिँ अर्को त्यसलाई सौता हाल्ने जस्तो गरी अर्को आयोजना लिएर आयो। त्यसमा चाहिँ तपाईँको स्वदेशी कम्पनीहरूलाई नै हामीले दियौँ, होइन? तपाईँको चाहिँ कन्सर्नले एग्रिमेन्ट गरेर दियौँ। त्यसले पनि आयोजनामा तपाईँको चाहिँ सम्बन्ध तपाईँको चाहिँ पैसा जुटाउन सकेन, कामहरू भएन। अहिले 0.01% पनि प्रगति छैन। यस्ता यस्ता कुराहरू तपाईँको आयोजना व्यवस्थापनमा धेरै कमजोरीहरू छन्। हामीले आयोजना भनेको चाहिँ तपाईँको राष्ट्रिय स्वार्थ, अर्थतन्त्रको चाहिँ तपाईँको चाहिँ लाभ, होइन, त्यसले समग्र अर्थतन्त्रमा पार्ने प्रभाव, यस्तो कुराहरू विश्लेषण गरेर मात्रै हामी अगाडि बढ्नुपर्छ।
जस्तो अब हामी सबै जति पनि समस्याको कुराहरू गऱ्यौँ नि, यो सबै समस्याको समाधान चाहिँ हामीले सेकेन्ड जेनेरेसन इकोनोमिक रिफर्म भन्छौँ नि, दोस्रो चरणको आर्थिक सुधारको कार्यक्रमहरू भन्छौँ, त्यसमा हामीले खोज्न प्रयास गरिरहेको हो।
यसो भयो, सरकारमा त्यसमा पनि प्रतिबद्धता राम्रो भएन हो। परार सालबाट चाहिँ सरकारले बजेट वक्तव्यमा नै दोस्रो चरणको चाहिँ तपाईँको चाहिँ सुधार कार्यक्रम, दोस्रो चरण भनेको पहिलो चरणको चाहिँ तपाईँको नतिजा तपाईँको चाहिँ हेर्ने।
त्यो भन्या चाहिँ के हो खास दोस्रो चरणको? हजुर।
पहिलो चरणको भनेको चाहिँ तपाईँको चाहिँ मार्केटसँग चाहिँ तपाईँको चाहिँ ऊ गऱ्यौँ नि त, हामीले चाहिँ उदारीकरण गऱ्यौँ नि त।
हजुर।
उदारीकरण यहाँ यहाँ भन्ने भयो। अब क्वालिटेटिभ कुराहरू खोजेर त्यसलाई विस्तार गर्ने भन्न खोजेको हो कि त्यो गर्न खोजेर सरकारले त्यो विषयमा चाहिँ तपाईँको चाहिँ 17-18वटा क्षेत्र आइडेन्टिफाई पनि गर्यो।
हजुर। हजुर।
त्यसको त नीति खाका पनि अलिकति बनायो, होइन? जस्तो सहकारीको रिफर्मको विषयमा चाहिँ के कुराबाट गर्ने भनेर मलाई नै लगाइएको थियो, मैले पनि त्यो कुराहरू गरेको थिएँ।
हजुर।
यो कामको लागि चाहिँ नीति अनुसन्धान प्रतिष्ठान भन्नेलाई लगाइएको थियो, होइन? निजी क्षेत्र, तपाईँको चाहिँ शिक्षा क्षेत्र, रिफर्मका एरियाहरू है 18 सेक्टर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ चोइस गरेको रहेछ, होइन?
हजुर।
यहाँले भन्नुभयो निर्यात पूर्वाधार, निर्यात प्रवर्धन, होइन, सुशासन, सबै कुराहरूमा चाहिँ हामीले हेऱ्यौँ, होइन?
हजुर।
तर त्यो हेऱ्यौँ अनि त्यो प्रतिवेदन दिने, सधैँभरि प्रतिवेदन थन्क्याएर राख्ने, टाइममा लगानी नगरेपछि त त्यो प्रत्येक तपाईँको नीतिले चाहिँ के सोध्छ त भन्दाखेरि चाहिँ टाइम र पेस पक्रिनुपर्छ त्यसले। हिजो गर्नुपर्ने कुरा आज गऱ्यो भनेदेखि त हामी पछि परिहाल्यौँ नि त। अगाडि बढेको रेललाई हामी समाउनै सक्दैनौँ त, समय त गइसक्यो नि, भेड्किसक्यो नि त।
समय बचत गर्नै सक्दैनौँ हामीले, यस्तो भइदियो। त्यस कारणले गर्दा रियल कमिटमेन्ट दोस्रो चरणमा पनि हामीले चाहिँ रियल कमिटमेन्ट भएनौँ र समय समयमा आएको चाहिँ सरकार परिवर्तन गर्ने कुराहरूले त्यसलाई ओन गरेन, होइन? नीति उही छ, संविधान उही छ, कानुन उही छ। सरकार परिवर्तन भइसकेपछि हाम्रो चाहिँ व्यवहार अलिअलि परिवर्तन भयो, होइन? त्यो व्यवहार परिवर्तनले गर्दाखेरि पनि के देख्यो त भन्दा चाहिँ लगानीकर्ताहरू चाहिँ आफूलाई असुरक्षित सम्झे र दोस्रो जेनेरेसन भने पनि पहिलो जेनेरेसन भने पनि अनि उनीहरू आएनन्। त्यस कुरामा चाहिँ धेरै सहभागी हुने आएनन्। आखिर विकासको इन्जिन भनेको निजी क्षेत्र हो नि त, जसले जे भने पनि निजी क्षेत्र हो। समुदाय क्षेत्र, सहकारी क्षेत्रले धेरै ठुलो चाहिँ तपाईँको परिमाणमा चाहिँ तपाईँले चाहिँ समृद्धि दिन सक्दैन। समृद्धि दिने भनेको निजी क्षेत्र हो। बिजुलीहरू कि पर्यटनहरू कि शिक्षाहरू कि स्वास्थ्यहरू कि निजी क्षेत्र हो त्यो। भनिसकेपछि चाहिँ पूर्वाधारहरू कि त्यो निजी क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ उसको मनोबल उठाउने, उसलाई चाहिँ माथि पुर्याउने, होइन, उसलाई लगानी गर्ने, तर व्यवस्थित रूपमा है। फेरि त्यो लगानी पनि तपाईँको चाहिँ छाडा भएर होइन, त्यो कुराहरू गर्ने विषयमा चाहिँ अलिक बढी हाम्रो चाहिँ पोलिसी सपोर्ट पनि चाहियो, पोलिसी इन्टरभेन्सन पनि चाहियो, यो कुरा चाहियो।
जस्तो हामी सिल्भर लाइनिङका कुराहरू गर्छौँ नि, चाँदीको घेरा भन्छौँ, हरेक बादलमा चाँदीको घेरा हुन्छ भन्यौँ होइन। यति धेरै समस्याहरूका कुरा गरिरहँदा, यति धेरै विथिति विकृतिका कुराहरू गरिरहँदाखेरि पनि म नेपालमै बस्छु, देश भोग्नु भाग्य हो, देश बाँच्नु भाग्य हो भनेर म नेपाल चाहिँ यसको भविष्य चाहिँ सुन्दर छ भनेर के के आधारहरू दिन चाहनुहुन्छ?
म चाहिँ के भन्छु त भन्दा चाहिँ सबभन्दा ठुलो आधार भनेको प्राकृतिक स्रोत।
हजुर
प्राकृतिक स्रोत भनेको खानी, पानी, होइन, वन भूमि।
हजुर
नेपालमा यो अहिले पनि तपाईँको चाहिँ धेरै त भर्जी नै छ, उपयोगै गरेका छैनौँ।
हजुर हजुर।
त्यस कारणले गर्दा सबभन्दा ठुलो कुराहरू यो हो, होइन। अर्को पर्यटनको सम्भावना नेपालमा कति बढी छ, कति बढी छ। अर्को हाम्रो चाहिँ कतिपय देशमा तपाईँ जानुभयो भनेदेखि चाहिँ हामी के देख्छौँ त, सधैँभरि गर्मी वा सधैँभरि जाडो देख्छौँ। हामी कहाँ त चार ऋतु वर्षमा हामी पाउँछौँ, होइन। भनेपछि हामीसँग हिमाली ऋतु पनि छ, पहाडी ऋतु पनि छ, उपत्यकाको ऋतु, तराईको ऋतु पनि छ हामीसँग। मैले भनेको चाहिँ हावापानीको विविधताको कुराहरू, जैविक विविधताको कुराहरू, होइन। र एउटा अर्को कुरा के छ त भन्दाखेरि चाहिँ जनताको चेतनाको स्तर चाहिँ यति राम्रो भएको छ नि अहिले, पिपुल चाहिँ अलिकति डिमान्डिङ पनि छ, होइन, ठ्याक्कै भन्न सक्ने अवस्थामा पुग्यो। यो पनि तपाईँको चाहिँ नेपालको भविष्य राम्रो छ, नेपाल हामी यहीँ रहनुपर्छ भन्ने कुराहरूमा हामी त्यो देख्न सक्छौँ। र अर्को कुरा चाहिँ अन्तर्राष्ट्रिय समुदायले पनि नेपालको लागि चाहिँ तपाईँको चाहिँ राम्रो छ है नेपालको सम्भावना भनेर उसले पनि भनिरहेको छ। विश्वभरि फैलिएको चाहिँ नेपाली डायस्पोरा जुन छ, त्यो नेपाली डायस्पोराले चाहिँ नेपाली मन लिएर हिँडेको छ कि त्यसले त्यहाँ नेपाली मन लिएर हिँडेको छ। आफू नेपालमा बस्न नसकेर विदेशमा बस्नु परेको कुराहरू उसले झलझल सम्झिएको छ। म त्यही देशमा बस्न पाएको भएदेखि, त्यही देशमा मैले यो अवस्था पाएको भए, त्यही देशमा मैले रोजगारी पाएको भए म कति धन्य हुन्थेँ, म कति सुरक्षित रूपमा हिँड्थेँ, म कति तपाईँको आफ्नो देशमा छाती फुलाएर हिँड्थेँ भन्ने किसिमको चाहिँ उसले बोध गरेर अहिले विश्वभरिबाट चाहिँ तपाईँको चाहिँ त्यो नेपाली मन भएको, मनमुटी नेपाली भएको, तर चाहिँ नेपालको मातृभूमि भएको, कर्मभूमि अन्त बनाएको व्यक्तिहरू, अन्तकै नागरिकता लिएर बसेका व्यक्तिहरूले पनि हामीलाई चाहिँ धेरै ठुलो सपोर्टहरू गरिरहेको छ, भावनात्मक सपोर्टहरू पनि गरिरहनु भएको छ। यी सबै आधारबाट हेर्दाखेरि चाहिँ मैले के देख्छु त भन्दाखेरि चाहिँ नेपालमा तपाईँको चाहिँ असाध्यै राम्रो सम्भावना छ। हामीले यो सम्भावना छैन भनेर चाहिँ हामी आत्तिनु हुँदैन। हिजोको तपाईँको चाहिँ अवस्थामा चाहिँ जुन कुराहरू गऱ्यौँ, आवश्यकता के मात्रै हो त भन्दा चाहिँ हिजो जुन हामीले ढिलो गतिमा गऱ्यौँ वा गरेनौँ, त्यसलाई चाहिँ त्यो कम्पेन्सेट हुने गरी चाहिँ अलिकति चाहिँ नयाँ थिति बसाएर चाहिँ अलि बढी चाहिँ तपाईँको चाहिँ छिटो रूपमा हामी जानु पऱ्यो। हामीसँग कर्मचारी तन्त्र कति राम्रो छ हेर्नुहोस् है त। सबै कर्मचारीहरू चाहिँ तपाईँको चाहिँ व्यावसायिक नभएको, तपाईँको इमान्दार नभएको हो र केही व्यक्ति मात्रै भएको, तिनीहरूले मात्रै गलत भाष्य बनाइदिएको। सबै नेताहरू नराम्रो होला र? भोलि त देश चलाउने त नेताहरूले त हो नि त, होइन? ती नेताहरूले त वार्न गरे त हो नि त आन्दोलनले त। त्यो बिचरा चाहिँ त्यो जेनजी पुस्ताहरू चाहिँ तपाईँको चाहिँ राजनीति गर्न आउँदैन तिनीहरू त सुरक्षित भविष्य खोजेको हो। आखिर राजनीति गर्ने त राजनीति गर्ने मान्छेहरूले नै हो देश चलाउने त हो। यी सबै आधारबाट हामीहरू के देख्छौँ त भन्दा चाहिँ सरकार तिमी छाडा नबन, नीति निर्माता तिमी छाडा नबन भन्न सक्ने चाहिँ हाम्रो जनमत पनि बनिसक्यो। यी सबै आधारबाट हामीले के देख्छौँ त भन्दाखेरि चाहिँ अनि हाम्रो भूगोलको एउटा अर्को सम्भावना पनि राम्रो छ। हामीसँग ठुलो जनसङ्ख्या भएका, दुईटा ठुलो ठुलो जनसङ्ख्या भएका देशहरू हाम्रा नजिकका छिमेकीहरू हुन्, हाम्रा पार्टनर हुन् तिनीहरू। तपाईँको चाहिँ समसामीप्यता हामी कायम गरेर चाहिँ हामी तिनीबाट चाहिँ थुप्रै कुरा उनीहरूले छोडेका कुराहरूबाट लाभ लिन सक्छौँ। अहिले तपाईँ हेर्नुहोस् त, दुईतिर हेर्दा 3 अर्ब जनसङ्ख्या त हाम्रो चाहिँ छिमेकी मात्रै मान्छे छ। विश्वको तपाईँको चाहिँ 8.25 अर्ब जनसङ्ख्यामा 3 अर्ब जनसङ्ख्या त हाम्रो दुईवटा छिमेकी दाजुभाइहरू छौँ हामीहरू। यी सबै सम्भावनाहरूलाई हेर्दाखेरि चाहिँ नेपाल असाध्यै तपाईँको चाहिँ प्रगतिको लागि, आर्थिक विकासको लागि, नेपालमै बस्नको लागि, होइन, हाम्रो संस्कृतिको कुराहरू, होइन, अझ हाम्रो चाहिँ अमूर्त संस्कृतिको कुरा मैले गरेको छैन। ती अमूर्त संस्कृतिले तपाईँलाई मैले माया गर्ने, मैले तपाईँलाई माया गरिदिने, यस्ता कुराहरू जुन चाहिँ परम्परादेखि उत्तर वैदिक काल, वैदिक कालदेखि, पौराणिक कालदेखि रहेका कुराहरूलाई पनि मैले चाहिँ यसलाई चाहिँ हाम्रो एउटा चाहिँ पोजिटिभ पक्षमा लिन, सम्भावनाको पक्षमा लिन सक्छौँ। यी सबै कारणले गर्दा नेपालमा हामी यहीँ रहन सक्छौँ, यहीँ बस्न सक्छौँ। यसले हामीलाई धेरै सम्भावना दिन्छ। भोलिको दिन सुन्दर छ, सुन्दर बनाउनु पर्छ भन्ने कुराको एउटा साहस, आशा यहीँबाट दिन्छ।
र अन्तिममा नेपाली जनताले समता, समृद्धि र सुशासनका लागि लड्नुपर्ने आन्दोलन यो नै अन्तिम आन्दोलन बनोस्, त्यही कामना गरौँ।
बनाउनु पर्छ। राइट, मलाई पनि त्यही लाग्छ। सधैँभरि हामी आन्दोलन पुस्ता, आन्दोलनको गर्न जान्ने, निर्माण गर्न नजान्ने, होइन, ध्वंस गर्न जान्ने, तपाईँको चाहिँ विनिर्माण गर्न नजान्ने, क्रिएटिभ तपाईँको चाहिँ जङ्चरमा हामी अहिले पुगेका छौँ। त्यो जङ्चरमा अहिले चाहिँ अब हामीले यसलाई अन्तिम बनाउनु पर्छ। आन्तरिक सुधारहरू गर्दै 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 रिफाइन हुँदै जाउँला, तर यो अहिलेको आन्दोलन चाहिँ अन्तिम हो भन्ने किसिमबाट हामी कर्मचारी तपाईँको चाहिँ सुध्रिनुपर्छ, हामी नेताहरू सुध्रिनुपर्छ, हामी तपाईँको व्यवसायीहरू सुध्रिनुपर्छ, होइन? प्रश्न उठाउने भाइ बहिनीहरू तपाईँको चाहिँ नयाँ पुस्ताहरू त सुध्रिहाल्छन् उनीहरू, होइन?
परिपक्व हुनु पर्यो।
उनीहरू परिपक्व हुनुपर्छ, होइन? यी सबै कारणले गर्दाखेरि चाहिँ अहिलेको यो आन्दोलन चाहिँ अन्तिम आन्दोलन हुनैपर्छ। फेरि अर्को आन्दोलन हामीले चाहिँ अभियान चाहिँ हेरौँला, सुधारको अभियान, तर आन्दोलन यस्तो किसिमको चाहिँ कुराहरू चाहिँ हामीले देख्न नपरोस् भन्ने मेरो चाहिँ तपाईँको चाहिँ चाहना छ।
अर्थतन्त्रलाई यति सरल भाषामा तपाईँले बताइदिनु भयो, यसको लागि समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद छ।
यहाँले पनि मेरो कुराहरू केही राख्ने कुराहरू, मेरो बुझेका कुराहरू अथवा मैले नबुझेका कुराहरू, के के कुराहरू मैले राखेँ, यो कुराहरू राख्न आम जनताको सामु चाहिँ राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर, वित्तीय साक्षरता विशेष डाकवाला द पोस्टम्यानको आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा हामी कुनै विशेष व्यक्तिसँग फेरि आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।